हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे युट्युब च्यानल मार्फत आउँछौँ। हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत तपाईँहरूको बिचमा आउने गरेका छौँ र त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जोसँग सामाजिक कुरा पनि गर्न मिल्यो, राजनीतिक कुरा पनि गर्न मिल्यो र फुटबलको कुरा पनि गर्न मिल्यो। बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसले झापा फुटबल सङ्घमा दुई पटक त्यहाँको नेतृत्व गर्नुभयो, तत्कालीन पूर्वाञ्चल फुटबल सङ्घको नेतृत्व गर्नुभयो र अब झापा एफसिएको अध्यक्ष हुनुहुन्छ, झापा 11 को अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी सामाजिक रूपमा हेर्ने हो भने उहाँ चाहिँ बिर्तामोड खानेपानी उपभोक्ता समितिको अध्यक्ष रहिसक्नु भएको छ दुई कार्यकाल। त्यसपछि मेची आँखा अस्पतालको अहिले अध्यक्ष हुनुहुन्छ। थुप्रै चिजहरू छन् उहाँको जोडिएको र British army, ex British army पनि हुनुहुन्छ। उहाँसँगको आफ्नो जीवनको उतार चढावहरू पनि थुप्रै छ, अनुभवहरू पनि थुप्रै छ। ती विषयमा पनि हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाश सर।
मैले दाइको बारेमा जति परिचय दिएँ नि सायद यो पनि कम्ती हुन्छ होला, होइन?
होइन, ठिकै हो, ठिकै हो।
जस्तो अलिकति मैले दाइको सुरु गर्न चाहेको चाहिँ तपाईँ पाँच थरको तपाईँको जन्म होइन त?
हजुर हजुर
पाँच थरदेखि तपाईँको अब बाल्यकाल त त्यहीँ बित्यो, तपाईँको जन्म त्यहीँ भनेपछि होइन?
हजुर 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 हजुर।
कहिले कसरी तपाईँको त्यो परिवारको अलिकति संरचना, तपाईँको त्यो पारिवारिक कुरा अलिकति त्यहाँबाट सुरु गरौँ न।
म पाँच थर रानीटार भन्छ हाम्रो, रानीटारमा नै जन्मेँ।
हजुर
त्यहीँ चाहिँ क्लास 7सम्म पढेँ होइन।
हजुर
अनि त्यसपछि फिदिम हाई स्कुलमा पढिसकेपछि अनि त्यसपछि म 16.5 वर्ष 17 वर्ष पुगेको थिएन, म ब्रिटिस आर्मीमा जोइन भएँ कि।
हजुर। 17.5 वर्षको उमेरमा, 16 वर्षको उमेरमा
अनि 16.5 वर्ष 16कोमा म ब्रिटिस आर्मीमा जोइन भएँ होइन।
त्यो चाहिँ कसरी, त्यो त्यति बेलाको त्यताको ट्रेन त्यस्तो थियो कि तपाईँ चाहिँ कसरी त्यसमा आबद्ध हुन पुग्नुभयो?
खास के भने त्यहाँ चाहिँ पहिले अहिले जस्तो दुनियाँ भनौँ न टेस्टहरू भनौँ न, अहिले त लेखित दुनियाँ हुन्छ नि होइन, कुद्ने डोको बोक्ने दुनियाँ छ नि अहिले तपाईँले देखिराख्नु भएको छ पोखरामा, हजुर हजुर, पोखरा धरानमा होइन।
पाइन्छ। हजुर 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 हजुर। ट्रेनिङहरू पनि थुप्रै हुन्छ। हजुर।
त्यति बेला त केही पनि थिएन। अब मान्छे तपाईँको 5.5 फिट होइन र छाती चाहिँ 36-42 पुगेको छ भने होइन, त्यस्तो अरू केही त्यस्तो छैन भने तपाईँको लिइहाल्थ्यो क्या तपाईँ हेर्नुहोस्। त्यति बेला रिक्रुटिङमा पनि बढी हुन्थ्यो नि त, किनभने अब गाउँ गाउँमा त्यस्तो पहिले जस्तो प्रचार प्रसार पनि केही हुन्थेन।
ए हजुर हजुर।
त्यहाँ अब गल्लावालहरू भनौँ, त्यहाँको भनौँ एआरओहरू गएर उहाँहरूले आफै सिलेक्सन गर्ने, त्यसपछि धरानमा बोलाउँथ्यो, धरानबाट सिधै अब हामीलाई काठमाडौँ हुँदै हङकङ लान्थ्यो कि।
ए मतलब छनौट प्रक्रिया त्यति बेला सहज।
हजुर हजुर हजुर। त्यही
तपाईँ चाहिँ अनि त्यो उमेरमा चाहिँ के पढ्दै हुनुहुन्थ्यो?
अनि पढिरहेको थिएँ म फिदिममा जब भनौँ न एसएलसी दिएर सकेको थिएँ, मङ्सिरमा हुन्थ्यो नि त होइन पहिले एसएलसी होइन, त्यो त पुसमा हाम्रो छनौट भएको।
हजुर हजुर हजुर। ए एसएलसी सक्ने बित्तिकै?
हजुर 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 हजुर।
ए अनि तपाईँलाई जाने रहर चाहिँ तपाईँको मतलब पारिवारिक कारण, पृष्ठभूमिको कारणले कि के कारणले तपाईँलाई जान, त्यसमा जान मन चाहिँ?
अनि त्यति बेला त अरू उहरू थिएन नि त, अझ अवसरहरू केही थिएनन्, बाहिर जानु पढ्नु के पढ्नु जाने अथवा के गर्नु भन्ने थिएन नि त। त्यति बेला समग्र सबै दाईहरू अब काकाहरू अङ्कलहरू भनौँ न, उहाँहरू सबै जाने भने इन्डियन आर्मी र ब्रिटिस आर्मीमा होइन।
हजुर। ब्रिटिस आर्मी
अब हामीलाई पनि त्यो लत बसिरहेको थियो होइन। अब त्यो त एकदमै अब तपाईँको त्यो गयो भने त भनौँ न धेरै राम्रो भनौँ अवसर पाएको जस्तो हुन्थ्यो कि होइन, सहज हुन्छ भन्ने हुन्थ्यो।
जानुपर्छ एक दिन भन्ने चाहिँ जीवन सहज हुन्छ भन्ने एउटा छ।
अब तर कहाँ जाने के गर्ने थाहा थिएन सानोमा होइन।
हजुर।
तर पनि एकपल्ट एटेम्प गरेँ, एकपल्टमा चाहिँ भनौँ गइरहेको।
पहिलोपल्ट नै भइहाल्यो।
हजुर
हजुर। अनि अब जस्तो तपाईँको नाम निस्केपछि अब तपाईँको त 5जना दाजुभाइ होइन?
हजुर हजुर हजुर
5 दाजुभाइ अनि दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
3जना।
3जना भनेपछि 8जनाको तपाईँको चाहिँ बालबच्चा, तपाईँको बुवाको 8 बच्चा, 8जना बालबच्चा भयो।
हजुर हजुर।
अनि पढाउनुपर्छ भन्ने चाहिँ त्यति बेला तपाईँहरूको परिवारमा चाहिँ रहेछ है?
थियो होला। अब बाउ त भनौँ न कुनै एक क्लास पनि नपढे होइन, उहाँले स्कुल नदेखेको होइन।
अह हजुर।
तर किनभने तपाईँलाई थाहै छ रानीटारमा चाहिँ तपाईँको चाहिँ नि अहिले पनि 3वटा फुटबल ग्राउन्ड होइन। रानीटार भन्ने चाहिँ सबैभन्दा ठुलो मैदान भएको तपाईँ पूर्वमा भनौँ न अहिले पनि होइन।
हजुर
अब हाम्रो नजिकै फिदिम पर्छ, फिदिमतिर पनि त्यति ठुलो ग्राउन्डहरू नभएकन अलिक डाँडा काँडा त्यो छ नि त होइन।
हजुर।
तर रानीटारमा चाहिँ 3वटा फुटबल मैदान हुने ठाउँ हो क्या, त्यो स्कुल पनि हो कि।
हजुर।
अब हामी त्यहीँ पढ्यो, त्यहीँ नै फुटबल खेलियो होइन।
तपाईँहरू पढ्दाखेरि नै त्यो ग्राउन्डहरू थियो?
ग्राउन्ड थियो, त्यो त अटोमेटिक कसैले बनायो होइन क्या, तपाईँको नेचुरल ग्राउन्ड हो कि रानीटार भन्ने होइन।
हजुर। ए नेचुरल भयो। अह
अनि रानीटारमा तपाईँको चाहिँ जति पनि त्यहाँका हाम्रा चाहिँ नि दाजुभाइ जति ब्रिटिस आर्मीमा अन्य जानुभएको छ, फुटबल नखेल्ने कम छ क्या तपाईँको।
भनेपछि तपाईँको फुटबल खेल्न सुरु पनि तपाईँले पनि त्यहीँबाट गर्नु?
त्यहीँबाट अब मेरो दाइ भनौँ न, मेरो दाईहरू पनि त्यस्तै चाहिँ नि भनौँ न आर्मीमा खेलाडीहरू हुन्थ्यो फुटबलको होइन, त्यहीँ सिकेर गएको तपाईँ हेर्नुहोस्।
हजुर।
अब त्यहाँ त पहिले जस्तो अहिले जस्तो चाहिँ फुटबलहरू थिएन, त्यहाँ त अरू आफैले बनाएर के गरेर खेल्ने थियो होइन।
ए अह अह
तर मैदान भइसकेपछि फुटबल खेल्नुपर्छ भन्ने त उसो भयो नि त होइन। अब मैदानै छैन भने त कसरी फुटबल खेल्ने र?
हजुर हजुर। पक्का।
त्यो भएको हुनाले अब हाम्रो पाँच थर रानीटार चाहिँ त्यो फुटबलको लागि चाहिँ अहिले भनौँ न जहीँ पनि बाहिर जाने मान्छेहरू पाँच थर रानीटारको चाहिँ फुटबल खेलाडी चाहिँ छन्,
फुटबल चाहिँ खेलेकै हुन्छ उसले।
खेलेको हुन्छ। हजुर हजुर।
अब जस्तो तपाईँको त्यसपछि तपाईँको यात्रा सुरु भयो, तपाईँ काठमाडौँ आउनुभएको थियो त्योभन्दा अगाडि, सेलेक्सनभन्दा अगाडि, मतलब आर्मीमा सेलेक्ट हुनु, के अरे ब्रिटिस आर्मीमा सेलेक्ट हुनुभन्दा अगाडि?
आएको काठमाडौँ। अनि त्योभन्दा पहिले त अब झापासम्म नै अथवा इलामसम्म देखेको थिएन। पाँच थरदेखि अब एकपल्ट इलाम चाहिँ आएको थियो सानोमा 8-10 वर्षमा होइन। त्यसपछि इलामसम्म पनि आएको थिएन। एकैचोटि तपाईँको चाहिँ नि पाँच थरबाट इलाम हुँदै झापा हुँदै धरान पुगेँ। त्यो धरान पनि अब केही कम्युनिकेसनहरू केही थिएन होइन, म फोन सोन केही थिएन।
त्यति बेला आउँदा हिँडेरै आउने त?
होइन, गाडी थियो, गाडी ट्रकहरू त्यो भनौँ न अब होइन लाग्थेन, झापाबाट।
ए गाडी, हजुर। पाँच थरबाटै लाग्थ्यो त्यो चाहिँ? ए होइन, ए झापाबाट।
झापाबाट। अब इलामको कता कतासम्म पाइन्थ्यो होइन, तर रेगुलर थिएन कि। रेगुलर नभइसकेपछि हामी झापासम्म चाहिँ हिँडेर आउने, त्यहाँदेखि हिँडेर आउने, अनि त्यहाँदेखि चाहिँ राजमार्ग भर्खर भर्खर अब त्यो धुले राजमार्ग बनिरहेको थियो होइन।
झापासम्म हिँडेर आउनु पऱ्यो।
त्यति बेला त्यहाँबाट चाहिँ बसहरू।
कति सालको भर्ती भयो तपाईँको?
मेरो त 78, तपाईँ छक्कै पर्नुहुन्छ होला, 78 हजुर।
78को भर्ती। 78मा। अनि त्यसपछि तपाईँ धरान गएर त्यहाँबाट सेलेक्टको प्रक्रिया चाहिँ त्यहाँ पुरा भयो?
एकैपल्टमा भनौँ त्यहाँबाट छनौट भएँ।
त्यो बेलामा चाहिँ के थियो छनौटको प्रक्रिया चाहिँ कस्तो हुन्थ्यो?
छनौटको प्रक्रिया केही पनि थिएन, सामान्य जाँचहरू हुन्थ्यो होइन, हाइट वेट होइन, त्यो बाहेक अरू केही पनि थिएन।
हजुर
विथिन मलाई लाग्छ त्यति बेला हामी एक हप्ता 10 दिनभित्र छनौट भइहालेँ।
हजुर।
त्यति धेरै मान्छे क्या तपाईँको।
अनि त्यो छनौट हुँदाखेरिको भनौँ न तपाईँको खुसी चाहिँ कस्तो हुने रहेछ त?
अब खुसी त के भने अब ठुलो ग्राउन्डमा चाहिँ नि भनौँ न फुटबल खेल्ने मैदानमा सबै वरिपरि राखेको थियो होइन।
हजुर
राख्दाखेरि उहाँ अब एआरओ भन्छ नि त्यहाँको छनौट गर्ने प्रमुखले चाहिँ तपाईँको यता भित्र जाने र बाहिर गर्थ्यो कि को को चाहिँ त्यो हामीलाई थाहा थिएन, तर भित्र तानेको जति चाहिँ छनौट भएको रहेछ होइन, बाहिर उस गर्ने जति उनीहरू छनौट नभएको रहेछ कि होइन।
हजुर।
अनि अब त्यो एउटा सरप्राइज जस्तो भनौँ न, अब 16-17 वर्षको उमेरमा होइन के हो को भने, अनि त्यसपछि जस सहज तरिकाले नै भनौँ न छनौट भएँ, अब खुसी नै लाग्यो होइन।
छनौट भयो। अनि त्यसपछि तपाईँको चाहिँ अब यात्रा त्यसपछि घर फर्किनु भयो कि?
होइन, घर फर्किने होइन, त्यहीँ नै तपाईँको करिब करिब एक हप्ता जस्तो उहाँले ट्रेनिङ गराउँछ नि त। सामान्य ट्रेनिङ गरिसकेपछि हामीले काठमाडौँ यो मिन भवनमा ल्याएर 2 दिन राख्यो, त्यसपछि सिधै हङकङ।
हजुर, सिधै हङकङ जानुभयो।
हजुर हजुर।
अनि अब त्यो क्रममा चाहिँ कहाँ कहाँ रहनुभयो तपाईँ ब्रिटिसमा आर्मीमा रहँदाखेरि?
ब्रिटिस आर्मीमा रहँदा त धेरै ठाउँ गएँ होइन, धेरै ठाउँ अब जस्तै अब युके भइहाल्यो होइन, साइप्रस, अब अस्ट्रेलिया भयो होइन, अनि तपाईँको चाहिँ ब्रुनाई लगायत भनौँ न म झन्डै 14-15वटा देशमा त्यति बेला हामी गएको थियौँ।
जस्तै? हजुर। तपाईँ त्यो सेनाबाटै त्यहाँ ड्युटी गर्ने बेला ट्रेनिङ चाहिँ कहाँ भयो तपाईँको?
सेनाबाटै ड्युटी। मेरो ट्रेनिङ त हङकङ नै भएको।
कति समयको ट्रेनिङ थियो त्यति बेला?
त्यति बेला त लामो थियो त, करिब करिब तपाईँको चाहिँ नि 9 महिनाको ट्रेनिङ हुन्थ्यो हाम्रो। हाम्रो त के 9 महिना प्लस 6 महिना गर्दा हाम्रो झन्डै करिब करिब 15 महिनाको ट्रेनिङ, किनभने म त इन्जिनियर ब्रिटिस आर्मीको होइन।
हजुर।
अनि त्यो भएको हुनाले अब हामी गएर चाहिँ क्विन्स गोर्खा इन्जिनियरमा पनि अब हामी 6 महिना चाहिँ नि इन्जिनियरिङ ट्रेनिङ गर्नु पर्थ्यो कि। यता भनौँ न रिक्रुट ट्रेनिङ सकिसकेपछि इन्जिनियरिङ हाम्रो इन्जिनियरमा अब 6 महिनाको उ गरेपछि झन्डै हाम्रो 15-16 महिनाको ट्रेनिङ हुन्थ्यो कि।
त्यसपछि अनि तपाईँ फुल फ्लेज अनि अब सेना ब्रिटिस आर्मी हुनुभयो त्यसपछि?
सेना आर्मी इन्जिनियर भनौँ न, इन्जिनियरमा इन्जिनियर पल्टन, हाम्रो पल्टनै इन्जिनियर, क्विन्स गोर्खा इन्जिनियर।
ए इन्जिनियरिङमा तपाईँको डिपार्टमेन्ट चाहिँ? ए
म इन्फेन्ट्री होइन, इन्फेन्ट्री भने जस्तै अब लडाइँमा जाने, गोली हान्ने के हुने हुन्छ नि होइन।
जानु पर्यो।
अब हामी चाहिँ के भने अब व्यवस्थापन गर्ने होइन, पुलहरू लाउने, बाटो बनाउने होइन, त्यो डिपार्टको कि हामी इन्जिनियर।
हजुर। त्यो तपाईँको भर्ती हुँदैखेरि त्यो कुराहरू?
भर्ती हुँदै धरानबाट छनौट भएको।
ए
त्यति बेला चाहिँ के भने अब सामान्य अब एजुकेसनको भनौँ न त्यो हेरेर यहाँबाट छुट्याएको धरानैबाट चाहिँ इन्जिनियरमा परेको।
ओके। ए भनेको तपाईँले चोइस गर्नु त्यति बेलै पाउनु
चोइस पर्थेन, केही पर्थेन, उहाँहरूले नै यहाँ जाने त्यहाँ जाने होइन। अब के भन्छ चोइस गर्ने भए त अरूमा भन्थ्यो होला, आफ्नो मान्छे भएको, आफ्नो दाईहरू काका भएकोमा होइन, तर त्यो केही चोइस दिएन, उहाँहरूले नै क्विन्स गोर्खा इन्जिनियरमा छनौट गर्यो।
गर्दा ए कति वर्ष तपाईँको सेवा अवधि रह्यो त्यहाँ?
मेरो 16.5 वर्ष, 16 वर्ष 8 महिना भनौँ न, करिब 17 वर्ष।
16.5 वर्ष। भनेको अब लडाइँको अनुभव त तपाईँसँग भएन होइन?
होइन, हामी फोकल्यान्ड आइल्यान्ड गएँ।
ए
फोकल्यान्डमा जब चाहिँ ऊ भइसकेपछि भनौँ न लडाइँ सकिसकेपछि अब हामी त्यहाँ चाहिँ के भने पुनर्निर्माण होइन, जस्तै माइन क्लियरेन्स, अब हामीले त यो माइन डिटेक्ट राखेको हुन्छ नि होइन, इनिमीहरूले दुश्मनहरूले त्यो क्लियरेन्स गर्नको लागि चाहिँ अब हामी भनौँ न करिब करिब अब 7 महिनाको लागि चाहिँ उहाँ गएको थियो।
पुनर्निर्माणको लागि के? हजुर हजुर।
अब धेरै हाम्रो साथीहरू क्याजुअलिटी पनि भए, 2 जना धरानको त मरे पनि होइन, त्यो राखेको ग्रेनेडहरू चाहिँ माइनहरू पड्केर हाम्रो साथीहरू पनि कति घाइते भयो, कति मरे।
हजुर हजुर हजुर। अब तपाईँको त्यो त्यति बेलाको त्यो सेनाको जीवन सम्झिँदाखेरि भनौँ न त्यो 16.5 वर्ष कसरी बित्यो तपाईँको चाहिँ ए अनुभवहरू भनौँ न, उतार चढाव त त्यहाँ पनि रह्यो होला, तपाईँको एक्सपिरियन्स पनि कस्तो खालको थियो तपाईँको?
हजुर, खास ब्रिटिस आर्मीमा चाहिँ भनौँ न सहज रहे, किनभने म त भनौँ न इन्जिनियरमा फुटबल खेल्ने, नेपाल कप खेल्ने मान्छे होइन।
हजुर। अह।
अब कति करिब 6 महिना 8 महिना त हामी फुटबल खेलेर बित्थ्यौँ होइन।
हजुर।
त्यसपछि आफ्नो इन्जिनियरिङ ट्रेनिङ पनि गर्नुपऱ्यो, आफ्नो ट्रेड भनौँ न। म चाहिँ के भने के अरे वेल्डर हो, वेल्डिङ गर्छ नि यहाँ, वेल्डिङ गर्नेको चाहिँ म स्पेसलिस्ट तपाईँको, मसँग सिटी एन्ड गिल्स छ कि तपाईँको, मैले लन्डनमा पास गरेको होइन।
हजुर हजुर हजुर।
अब म जस्तै को ट्रेड गर्ने डम्बर सिंह गुरुङ तपाईँले सुन्नुभयो होला, फुटबल खेल्ने, अहिले बित्नुभयो नि, बित्नुभयो कि उहाँ र उहाँ मभन्दा सिनियर हो।
हाम्रो पहिला फुटबलको कोच नै हुनुहुन्थ्यो, बित्नुभयो। हजुर हजुर हजुर।
उहाँ त त्यो ट्रेडमा पहिले एकपल्ट चाहिँ फेल हुनुभएको थियो कि होइन।
ए हजुर। अँ।
उहाँसँग सिटी एन्ड गिल्स सर्टिफिकेट उहाँसँग छैन कि होइन। म चाहिँ तपाईँको चाहिँ त्यहाँ पास भएर त्यो सिभिल इन्जिनियर सोचेर मान्छे क्या, त्यसलाई सिटी एन्ड गिल्डलाई चाहिँ कि। अनि अब स्किल भयो।
ए त्यो पनि त एउटा स्किल भयो नि त तपाईँको होइन? हजुर
अब वेल्डिङ भन्ने यहाँ सामान्य उस गर्ने त होइन त, हामी चाहिँ जस्तै ब्रिजहरूमा पुलहरूमा डेकहरू हुन्छ नि, त्यो डेकहरू चाहिँ म उसो गर्नेको बनाउने हो कि, त्यो त पुरा इन्जिनियरले टेस्ट गरेर पिस उ गरेर मात्रै उ गर्न सकिन्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले अब जस मैले करिब 13 महिना मैले क्लास 2 नि गरेँ, क्लास 1 पनि मैले लन्डनमै गरेको।
ए अनि त्यो सँगसँगै फुटबल पनि खेल्नुभयो
फुटबल त खेलिराख्ने अब उसमा
त्यो सेनाभित्रै?
सेनाभित्र खेलिराख्ने।
हजुर।
अब नेपाल कप भनेको इन्जिनियरको सबैभन्दा राम्रो टिम, अरूलाई सोधे पनि हुन्छ होइन।
अह।
हामीले धेरैपल्ट नेपाल कप जितेको छ।
त्यो सेनाभित्रैको नेपाल कप
नेपाल कप भनौँ पल्टन पल्टन भन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट उसको चाहिँ नेपाल कप हुन्थ्यो।
पल्टनको? अँ।
त्यो पनि यति चाहिँ नि तपाईँ आकर्षक थियो कि तपाईँ होइन।
हजुर।
अहिले तपाईँको युकेमा लगेर चाहिँ अहिले गोर्खा कप के बनाएको छ नि, 1-2 वर्ष चाहिँ नेपाल कपै भनेर खेल्यो होइन।
ए हजुर हजुर।
त्यो पहिले के भन्छ पृथ्वीनारायण शाह के गरेर ट्रफी ठुलो उ थियो कि के हो होइन, त्यसलाई नेपाल कप भनेर उहाँ हामीले उ गर्थ्यौँ होइन।
हजुर।
अहिले चाहिँ मलाई लाग्छ लन्डनमा गएर गोर्खा कप के भन्ने त्यसलाई त्यसरी गरेको छ कि।
कति कति समय खेल्नुभयो त्यो फुटबल चाहिँ त्यहीँभित्र खेल्नुभयो है?
म करिब करिब 7-8 वर्ष खेलेँ।
कुन पोजिसन खेल्नुहुन्थ्यो?
म डिफेन्स, लेफ्ट डिफेन्स हो।
ए तपाईँको अनि त्यो बेलामा तपाईँ यहाँ नेपालमा आएर खेल्ने भन्ने सम्भावना चाहिँ रहेन त्यति बेला?
अनि एकपल्ट चाहिँ नि छनौट भएको थियो, तर त्यति बेला मेरो खुट्टा उ भइरहेको थियो कि नेसनल टिम होइन भनौँ न, एन्फाको आउँथ्यो नि त, ब्रिगेड अफ गोर्खाको एउटा टिम आउँथ्यो नि, त्यति बेला म पनि त्यति बेला पढ्ने के तपाईँ हेर्नुहोस्, त्यति बेला म टप उ थिएँ कि, तर अब त्यो भनौँ न गोराहरूसँग खेल्दाखेरि तपाईँको त्यो खुट्टा इन्जोर भएको हुनाले म फेरि ड्रप भएँ कि, ड्रप भयो।
नेसनल टिमै कल हुनुभएको थियो? अँ अँ। हजुर हजुर। ए अँ अह। ए अँ नेसनल टिमबाट खेल्न चाहिँ मन चाहिँ थियो?
कति थियो नि त्यति बेला त फुटबल नै यो जिन्दगी हो, खेल्नुपर्छ भन्ने हुन्थ्यो कि होइन।
थियो है। अनि अब त्यो पछि तपाईँको चाहिँ आर्मीमा अब 13-14 देश जानुभयो, धेरैको चाहिँ के भने रिटायरमेन्ट पछि चाहिँ युके नै बस्ने भन्ने पनि मनसाय हुन्छ नि कतिको त, तपाईँलाई चाहिँ त्यो मनसाय कहिले आएन?
हजुर हजुर हजुर। ट्याक्कै आएन, किनभने म जब रिटायर भइसकेपछि हङकङमा गएँ कि, फेरि रिइम्प्लोइमेन्ट भन्छ, करिब 27 महिना च्याप्लाको एयरपोर्टमा, त्यहाँ अब सेकेन्ड इम्प्लोइमेन्ट भनौँ न, रिटायर भइसकेपछि होइन।
ए त्यो आफ्नो सकेपछि? हजुर हजुर। ए हजुर
अनि त्यहाँ 27 महिना उस गरेँ मैले, त्यो च्याप्लाको एयरपोर्ट भन्छ नि अहिलेको हङकङको, पहिले त पर काइटकमा थियो, समुद्रको उसमा थियो होइन।
हजुर हजुर हजुर। अँ
त्यो काइटकको चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न एउटा सानो टापु चाहिँ उ गरेर त्यो रङ्गशाला बनाएको होइन, त्यसमा टनलमा काम गर्न लागि लेटोन कम्पनी भन्छ, अहिले पनि मलाई थाहा छ, लेटोन कम्पनी अस्ट्रेलियाको हो कि, त्यो कम्पनीमा के अरे 27 महिना चाहिँ रिइम्प्लोइमेन्ट जागिर गरेपछि फेरि त्यो चाहिँ कन्टिन्यू बिर्तामोडमै
हजुर हजुर। त्यसपछि फर्केर आउनुभयो।
फर्केर आयो।
अब फर्केर आउँदाखेरि चाहिँ तपाईँको अनि बिहा उहीँ हुँदा गर्नुभएको थियो कि
पहिले नै त्यो त नि 78 साल भर्ती मान्छे अनि पहिले गरिसकेको
उहाँ जानुभन्दा अगाडि नै बिहा गरिसक्नु भएको थियो?
होइन, होइन भनौँ न पछि भनौँ न भएपछि अब दुई छुट्टी आएपछि पछि गएर पछि हो, पछि त्यो त पछि हो।
अँ सेनामा भर्ती भएपछि? ए ए ए ससुराली चाहिँ दाइको
मेरोमा के अरे इलाम हो
इलाम हो। ए अनि जस्तो अब तपाईँ सेनामा तपाईँको अवधि सक्यो, 27 महिना फेरि यता हङकङ आएर फेरि अर्को जागिर गर्नुभयो, त्यसपछि फर्किनु भयो, सोच चाहिँ के सोचेर फर्किनु भएको नेपाल फर्किँदा चाहिँ?
होइन। खासै त्यति बेला पनि मेरो अहिले तपाईँको यो ब्रुनाईमा सिक्युरिटी गार्ड भन्छ नि, त्यसमा मेरो रेकर्ड होला तपाईँको अरूको 1 वर्ष कति लाग्छ नि वेटिङ लिस्ट भन्छ नि, त्यो फ्यामिली डिटेल पठाएपछि मेरो त 3 महिनामा टिकट आएको थियो कि, मलाई कल गरेको थियो कि ब्रुनाईबाट।
ब्रुनाईबाट?
त्यति बेला म हङकङमै थिएँ।
हजुर। अँ
अनि मैले सोच गरेँ अब म नजाने भनेर होइन, घर परिवारले त जाँदा हुन्छ भनिरहेको थियो होइन, तर मैले इन्ट्रेस्ट लागेन कि, अनि म गएन।
अँ
अनि पछि ब्रुनाईबाट मलाई रातोले लेखेको, अब यसरी चाहिँ नि समयमा ऊ भएन, टिकट पठाउँछ नि उनीहरूले, त्यो गर्दा नि नगएपछि अब चाहिँ कुनै के अरे के भन्छ सम्पर्क नगर्नु भने त्यो चिठी अहिले पनि मसँग छ कि, तर नजाने भइसकेपछि किन सम्पर्क गर्ने हो कि ल भन्नुहोस् न।
हजुर। जानु नै छैन भनेपछि।
तर मलाई एउटै चाहिँ के लाग्थ्यो भने प्रकाश सर, अब नेपालमा आएर पनि होइन केही चाहिँ यो फुटबलको डेभलपमेन्ट गर्छु काम गर्ने चाहिँ मलाई उ थियो कि इच्छा थियो होइन।
हजुर। काम गर्ने इच्छा थियो।
गरिसकेपछि म आएर अब टोटल्ली तपाईँको चाहिँ सामाजिक उसमा लागेँ।
हजुर। अब जस्तो मलाई अलिकति तपाईँको जान्न मन लाग्यो, तपाईँ त पाँच थरको मान्छे, पाँचथरबाट तपाईँ चाहिँ एकैचोटि तपाईँ त ब्रिटिस आर्मीमा के अरे स्कुल सक्दा सक्दै तपाईँ त ब्रिटिस आर्मी हुनुभयो नि त। अब बिर्तामोड चाहिँ तपाईँ कसरी आइपुग्नु त अनि?
बिर्तामोड यस्तो नि त, किनभने अब हामी जाने आउने बाटो नै त्यही हो होइन।
बाटो त्यो भयो। हजुर।
त्योभन्दा पहिले नै अब हामीले त्यहाँ ऊहरू भिटाहरू किनिसकेका थियौँ।
ए तपाईँ ब्रिटिस आर्मीमै हुँदाखेरि?
बिर्ता हुँदा नै अब आफ्नो मान्छेहरू हुन्छ नि, आफ्नो मान्छेहरूले चाहिँ बिर्तामोडमा चाहिँ हामीलाई भिटाहरू उ गरिसकेको थियो होइन।
हजुर हजुर। भिटा भनेको जग्गा।
जग्गा अब अहिले जुन बसिराखेको छु होइन, अनि बसिरहेको त्यहाँ उहाँहरूले नै उ गरिदिएको होइन।
आहा। हजुर हजुर हजुर।
गरिसकेपछि पछि घर बनाएर भनौँ न अब हाम्रो त किनभने कहीँ जहीँबाट गए पनि बिर्तामोड भएर इलाम पाँचथर ताप्लेजुङ जाने हो होइन, सेन्टर भयो होइन।
त्यो त तपाईँहरूको सेन्टर भयो। अह।
त्यो कारणले पनि अब त्यो बिर्तामोड चाहिँ हाम्रो त्यो किसिमको उसो हो कि। अनि फेरि
अब तपाईँ त्यसपछि फर्केर आउँदा आएपछि चाहिँ अनि तपाईँ बिर्तामोड झापा नै तपाईँको चाहिँ बेस भयो, बिर्तामोड नै।
बेसभन्दा पनि मेरो खेती पर यो डोरामारिया भन्छ मेरो आफ्नो खेतीमा चाहिँ त्यहाँ गएर बसेँ।
हजुर।
मेरो आफ्नो मान्छे दिदी भेनाजुहरू सबै आफ्नो रिलेटिभ त्यहाँ बसेँ। अनि त्यसपछि बिर्तामोडमा घर बनाएपछि यता सरेको हो।
कति वर्ष भयो त्यहाँ सर्नुमा चाहिँ?
धेरै भयो त्यहाँ सरेको नि तपाईँको झन्डै 45-46 सालतिर उ गरेको थियो होइन, थुप्रै भइसक्यो
तपाईँ ब्रिटिस आर्मीमा तपाईँको त्यो सकिएर तपाईँ हङकङ गएर फर्केको चाहिँ कति कति सालमा सम्झना छ त्यो?
थाहा छ।
कति सालको?
म के अरे रिटायरमेन्ट
हजुर, रिटायरमेन्ट त 16 वर्ष भन्नुभयो तपाईँले होइन?
म 93मा रिटायरमेन्ट हङकङ,
93को रिटायरमेन्ट, त्यसपछि तपाईँ जानुभयो हङकङ, अनि त्यसमा कति साढे 2 वर्ष भन्नुभयो, 27 महिना जस्तो।
27 महिना जस्तो
त्यसपछि अनि तपाईँ नेपाल फर्केपछि चाहिँ अनि कन्टिन्यू जानुभयो।
कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
भनेको नेपाल आएकै चाहिँ कहिले भयो?
म 93मा 93मा म रिटायरमेन्ट भएको चाहिँ पहिले ब्रिटिस आर्मीबाट
ए 93मा त्यो ब्रिटिस आर्मीबाट अनि 2 वर्ष उता बस्नुभयो नि त फेरि।
बस्यो।
अनि 93 भनेपछि 95बाट नेपाल,
नेपाल 95 हो।
95बाट नेपाल आएपछि अनि फर्केर जाने भन्ने सोच आएन।
आएन आएन भनौँ न यो 54-55 नेपाली 55 नेपाली चाहिँ।
54-55। अब त्यसपछि नेपाल आइसकेपछि तपाईँको अब सामाजिक रूपमा तपाईँ आबद्ध भएको अलिकति देखिन्छ, फुटबलमा तपाईँको इन्भल्भमेन्ट देखिन्छ।
हजुर
अब त्यो यात्रा चाहिँ कसरी सुरु भयो त यहाँ आइसकेपछि चाहिँ?
खास चाहिँ यस्तो भयो तपाईँको के छ भने अब हामीले यो ब्रिटिस आर्मीहरूले एक किसिमको आन्दोलनहरू गरेको थियो कि पे एन्ड पेन्सनको लागि।
हजुर।
अब त्यो आन्दोलनमा म इन्भल्भ भएँ होइन, नेपालमै रहेर हाम्रो चाहिँ पदमबहादुर गुरुङ चाहिँ पोखराको ऊ चाहिँ भनौँ न प्रेसिडेन्ट होइन, पूर्वको त्यति बेलाको मै थिएँ कि होइन।
त्यो नेपालमै रहेर? हजुर। हजुर हजुर
गरिसके 2.5 वर्ष चाहिँ हामीले आन्दोलन गरिसकेपछि मैले त्यति बेला करिब करिब भनौँ न 2100 पेन्सन पाइराखेको मैले 19,000 पाएँ कि
हजुर। 2100 भनेको चाहिँ तपाईँको 2100?
नेपाली रुपियाँ पाइराखेको होइन। अब हामीले 2 वर्ष भनौँ न 2-2.5 वर्ष चाहिँ हामीले आन्दोलन गरिसकेपछि अब हाम्रो पेन्सन चाहिँ मेरो 19,000 भयो भनौँ न होइन। अनि मेरो भेनाजुले चाहिँ भनौँ न 4200 पाएको, उहाँको चाहिँ झन्डै 45,000 पुग्यो, कति सय गुणा बढ्यो कि होइन आन्दोलनले गर्दा।
त्यही आन्दोलनले।
अनि त्यसपछि आन्दोलन अझै गर्नुपर्छ, अझै यो त सम्मान छैन होइन, सम्मान पेन्सन भएको छैन भनेर
तपाईँहरूको लडाइँ भने चाहिँ ब्रिटिसहरूको जति छ तपाईँहरूको पनि त्यति नै हुनुपर्छ, समान हुनुपर्छ।
सम्मान हुनुपर्छ भन्ने कि होइन। त्यति बेला भनिराखेको थिएँ होइन। अब किनभने यो चाहिँ नि सबै दिएको छ ब्रिटिसले, यस्तोहरूलाई पनि चाहिँ आन्दोलन गर्ने भनेर भनिराखेको थिएँ कि यसरी गर्नु नहुने, यस्तो सुनको अन्डा दिनेलाई भनेर त। तर मैले एउटा कुरो के भनिराखेको थिएँ त्यति बेला, अहिले पनि भन्छु हेर्नुहोस्, कुनै चिज तपाईँको हेर्नुहोस् राम्रो गर्छु गर्छु भन्दा मात्र रिजल्ट राम्रो आउँदैन क्या तपाईँको। कोही बेला नराम्रो गर्दा पनि रिजल्ट राम्रो आउँछ क्या तपाईँ हेर्नुहोस्, कुरो बुझ्नु भएन। अनि त्यति बेला चाहिँ मैले त्यही हरेक ठाउँमा गएर मैले भने इन्डियाको पनि धेरै ठुलो ठुलो ठाउँतिर होइन, पोखराको दिपेन्द्र सभागृहदेखि लिएर काठमाडौँको टुँडी खेल होइन, त्यति बेला मैले चाहिँ तपाईँको चाहिँ नि जानेर एकदम भयङ्कर जानेर भाषण गराएँ होइन कि, तर मैले बोलिरहेको थिएँ कि तपाईँ हेर्नुहोस् होइन। त्यस कारण आवाज उठाइराख्ने, त्यति बेला हाम्रो आवाजलाई सुनिदियो भने पत्या 2.5 वर्षमा तपाईँको चाहिँ भनौँ न यति धेरै चाहिँ पेन्सन चाहिँ धेरै भनौँ न, अब म के अरे भनौँ सम्मान नभए पनि बढाइदियो होइन।
आवाज चाहिँ उठाइराख्ने। बढाइदियो।
त्यसपछि त के भयो भने नेपालमा पनि कृत्रिम तपाईँको चाहिँ आन्दोलनकारीहरू फेरि निक्लिन थाल्यो क्या तपाईँको। म यस्तो त ऊ गर्छु भनेर चाहिँ मैले झन्डै 5-7 वर्षपछि मैले छोडिदिएँ तपाईँको हेर्नुहोस् होइन।
त्यो आन्दोलनबाट अलग हुनुभयो तपाईँ?
त्यति बेला किनभने पैसाहरू पनि तपाईँको दिनु थाल्यो, पत्याउनु थाल्यो नि त तपाईँको त्यो हाम्रो ब्रिटिस एक्स आर्मीहरूले जति भने त्यति पैसा दिएपछि त पैसै पैसा भयो होइन। यो आन्दोलन त यहाँ होइन, तपाईँको चाहिँ नि जेनेभामा गएर चाहिँ उसमा गएर लड्नुपर्छ, उता युकेमै गएर लड्नुपर्छ भन्नाले यहाँबाट चाहिँ भनौँ धेरै धेरै पाउन्ड पैसा भनौँ न लगेर उता गयो, उता गएपछि गऱ्यो गऱ्यो तपाईँ अहिलेसम्म त्यसको केही पनि चाहिँ बेनिफिट भइरहेको छैन कि, ट्राई त गऱ्यो। त्यस कारण केही गर्नका निमित्त प्रकाश सर के भने त्यो सत्य मनले गर्नुपर्छ क्या तपाईँ हेर्नुहोस्। सत्य मनले गऱ्यो भने जे पनि तपाईँको चाहिँ नि हुन्छ होइन, भगवान् त ले त हेरिराखेको हुन्छ नि त। तर तपाईँको चाहिँ सत्य मनले गरेन भने जति नै चाहिँ तपाईँको जे गरेर चतुर भए पनि तपाईँको हेर्नुहोस् काम लाग्दैन कि। त्यसरी अहिलेसम्म पनि हाम्रो चाहिँ ग्यास हो कुनै के के भन्छ नि तपाईँको अहिले लन्डनमा पनि धेरै दुई चारवटा चाहिँ ऊ इन्स्टिट्युट भएछ नि अहिले हाम्रो पेन्सनको, खोइ त अनि पत्याएकै छैन।
हजुर।
कति तपाईँको चाहिँ अनसन बसे के बसे म सुनिरहेको हुन्छु होइन। अनि म त कहिलेकाहीँ के भन्छु अहिले फेरि उ गर्नलाई चाहिँ जेके गुरुङ नआउनु पर्ने त लन्डनमा, म ठट्टा गरिरहेको छु साथीभाइलाई के, तर उहाँहरू कन्टिन्यू गरिराख्नु भएको छ। तर अहिलेसम्म अब हामीलाई सम्मान ऊ चाहिँ के गरेको छन्, तर उहीँ गएर बस्ने भनौँ न, फ्यामिली लगेर बस्न पाउने अधिकार दियो। त्यसले अब नेपाललाई फाइदा होइन, धेरै घाटा भइरहेको छ प्रकाश सर।
जस्तो तपाईँ ब्रिटिस आर्मीमा नेपालको चाहिँ एक खालको नेपालीहरूको चाहिँ सम्मान चाहिँ छ भन्ने छ नि, अब त्यो पेन्सनको कुरा, तपाईँको अधिकारको कुरा त तपाईँको रिटायरमेन्ट पछिको एउटा फेज होला होइन, तर जब तपाईँ सेनामा हुनुहुन्छ नि त्यति बेलाको तपाईँहरूको सम्मान चाहिँ कस्तो हो?
अब सम्मान त त्यति बेला के भने अब उमेरले पनि गर्छ होइन।
हजुर।
जस्तै हङकङमा, हङकङ कस्तो ठाउँ तपाईँलाई थाहा छँदैछ होइन, तर हङकङमा के भने हामी चाहिँ 24 घन्टा तपाईँ हेर्नुहोस्, राति पनि कति बेला पनि जहीँ डुल्दा भनौँ न त्यहाँको डिस्को अथवा त्यहाँको चाहिँ नाइट क्लबहरू अथवा त्यहाँ कहीँ पनि जाँदाखेरि एक रतिसम्म हामीलाई डर नलाग्ने क्या तपाईँ हेर्नुहोस्। किनभने नेपालीहरूलाई आर्मी नै आर्मी, नेपाली नै नेपाली होइन।
नेपालीलाई?
अब तपाईँ त्यति बेला त पहिले यस्तो त्यो इमान्दारी फेरि हेर्नुहोस्, के अरे चाहिँ भन्नु गोर्खालाई मानेको, यिनीहरूले हरेक चाहिँ उसमा चाहिँ हामीलाई सपोर्ट गर्छ, राम्रो गर्छ, यिनीहरू इमान्दारी भनेर चाहिँ जुन किसिमको हामीले त्यो कमाएको थियो नि, त्यो किसिमले गर्दाखेरि अब हामीलाई चाहिँ कहीँ गएर तपाईँको चाहिँ गर्दाखेरि भनौँ न डर सर नलाग्ने क्या तपाईँ हेर्नुहोस्,
हजुर। कमाएको। हजुर। भनेको त हाम्रो त इतिहासदेखिकै एउटा चाहिँ विरासत भयो नि त।
विरासत भयो नि त।
हजुर।
त्यहाँको चाहिँ लोकलहरूले पनि चाहिँ आर्मी भनेर यति सम्मान गर्ने, अब हामी पनि टाइम सबै हरेक चिजमा चाहिँ एकदम चाहिँ उसो गरेर गर्ने, कसैलाई चाहिँ त्यो विभेद गर्ने के गर्ने उ थिएन। जस्तै विशेष गरेर अब हामी इन्जिनियरहरू चाहिँ कस्तो भने यो टाइफुन भन्छ नि, समुद्री आँधी आउँछ नि, आँधी आउँदाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ के भने रुख ढल्छ, त्यसलाई अब काट्नु पऱ्यो होइन, त्यो त इन्फेन्ट्री हाम्रो बटालियनले सक्दैन नि त, हामी इन्जिनियरहरू नै डिप्लोय हुनु पऱ्यो नि त्यो ठाउँमा होइन।
हजुर। सम्बन्ध आदि आदि। हजुर हजुर। हजुर। हजुर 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 हजुर।
त्यो भएको हुनाले अब हामी चाहिँ भनौँ न पब्लिकहरूसँगै पनि तपाईँको अहिले म धेरै चाहिँ देशमा गएँ भन्नुको चाहिँ त्यहाँ चाहिँ हामी कम्युनिटी उ गर्नु जाने क्या तपाईँको, त्यो ठाउँमा पुल बनाइदिनु पर्ने, जस्तै चाहिँ पार्क बनाइदिनु पर्ने, चाहिँ वेस्ट गर्नको लागि चाहिँ अब हामी जान्थ्यौँ क्या तपाईँ, यो पापा न्युगिनीतिर भयो, उता त्यो फिजीतिर होइन, सबै चाहिँ हामी त्यो कामको लागि जस्तै बेलिजतिर भयो होइन, हामी त्यसको लागि चाहिँ सपोर्टको लागि गएको कि हामीले बनाइदिने हो कि त्यो ठाउँमा।
ए हजुर। अह अह। भनेको अब बेलायतमा भनेको चाहिँ हाम्रो भनेको एउटा लिगेसी छ नेपालीहरूको, गोर्खालीको एउटा लिगेसी छ, त्यो लिगेसी अहिलेसम्म पनि त्यत्तिकै कायम छ नि त, होइन त?
हजुर हजुर, कायम छ। तर अहिले आएर अब तपाईँलाई जानकारी मात्रै जस्तै के छ भने अहिले अब धेरै चाहिँ हाम्रो यो अग्रजहरू भनौँ न, अब अलिकति उमेर चेपेकाहरू गयो नि, उहाँहरूले गर्दा चाहिँ अलिकति गाह्रो छ कि, किनभने ब्रिटिसले अलिकति हेप्छ नि, किनभने अब काम गर्न सक्ने क्षमतावानलाई त उहाँहरूले उ गर्छ होइन, यो वयोवृद्धहरूलाई त यो कसरी आएको के आएको भनेर अलिकति के भनौँ न बोझ जस्तो अलिक नराम्रो दृष्टिले हेर्ने पनि जस्तो लाग्छ कि।
बोझ जस्तो।
तर बडाहरू उहाँहरू जानु भएको छ, बसिरहेछ, पेन्सन सेन्सन पाउँछ, अब कति त उतै बित्छ होइन, त्यो चाहिँ अलिकति गाह्रो छ। न रेस्ट अफ ठिकै छ प्रकाश सर,
तपाईँलाई चाहिँ नेपाल फर्केर होइन म पनि जानु पर्थ्यो, युके नै बसे भए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यो त पटक्कै लाग्दैन तपाईँ, पटक्कै लाग्दैन।
ठिकै गरेँ भने।
तर मैले एकपल्ट चाहिँ जाने उसहरू गरेको थिएँ होइन, म जाने भनेर काठमाडौँसम्म आएको पनि तपाईँ हेर्नुहोस् 2074 सालमा तपाईँलाई एउटा जानकारी गराउँ, म बिर्तामोड नगरको नेपाली काङ्ग्रेसको मेयर उम्मेदवार होइन, अनि मैले यति त भनौँ न राम्रो काम गरेको समाजमा सबैसँग राम्रो थियो कि, मैले नेपाली काङ्ग्रेसको त्यो भनौँ मेयरमा चुनाव हार्छ भनेर एक रति पनि मैले सोचेको थिएन कि, कल्पना थिएन कि।
हजुर। तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्थ्यो। कल्पनै थिएन तपाईँले।
तर पछि गएर भनौँ न परिमाण आएन, के अरे 500-700 मतले म हारेँ, के अरे ध्रुवकुमार शिवकोटीसँगै हारेँ होइन।
परिणाम त आएन। हार्नुभयो।
हारिसकेपछि चाहिँ मलाई के लाग्यो भने यो त अब जे गरे पनि तपाईँको त मान्छेले भनौँ न पिपलले एप्रिसिएट नगर्ने रहेछ, किन यहाँ बस्नु, मेरो म चिनेको मान्छे नि थियो लन्डनमा होइन, तँलाई त सबैले मान्छे राम्रो काम गर्छ भन्थ्यो, त त हार्यो आइज भन्ने बोलायो होइन। अनि त्यही भएर म यहाँ आएँ। अनि काठमाडौँमा चाहिँ भनौँ न 11 दिन बसेर अब फेरि धेरै चाहिँ यहाँ चिनजान भइसकेको होइन, किन जाने फ्रस्ट्रेसन
त्यो चुनाव हारेपछि के फ्रस्ट्रेट भएर अब बस्दिनँ भन्ने भयो?
के बस्नु त अब, किनभने मैले जुन किसिमको मेरो नलेज छ, मेरो जुन किसिमको काम गर्ने क्षमता छ होइन, अब त्यो गर्नु नदिएपछि त होइन किन बसिराख्ने, बरु म चाहिँ के युके गएर चाहिँ भने त्यति बेला त अलिक यङ पनि थियो होइन, यङ हुँदाखेरि चाहिँ मैले केही गर्छु होइन भनेर मैले त्यो भएर जानु खोजिरहेको थिएँ।
किन बस्ने?
पछि आएर म यहाँ काठमाडौँमा झन्डै 11 दिन बसिसकेपछि फेरि नजाने होइन, किन बदलेर म नगएको न मैले त्यति बेला मात्रै न मलाई रेस्ट अफ टाइममा त म रिटायरमेन्ट भइसकेपछि पहिले नै मैले केही सोच गरेको थिएँ, म अब जान्न, किनभने बाहिर जान्न, जे गर्नुपर्छ नेपालमै गर्ने भनेर सोच गरिसकेको
मनस्थिति फेरि बदलियो। त्यो मनस्थिति चाहिँ तपाईँको झापाबाट यहाँ आएर 11 दिन बसेपछि फेरि परिवर्तन भइहाल्यो तपाईँको मनस्थिति। त्यो परिवर्तन हुनुको कारण भनेको चाहिँ साथीभाइ ले चाहिँ आएर अँ अँ
जति मलाई भोटिङ गरेँ नि तपाईँ हेर्नुहोस् होइन, म त धेरै मतले हारेको होइन, कति 700 कोनी कति मतले हारेको होइन, अब त्यत्रो चाहिँ मलाई चाहिँ 12 विश्वास 15,000 चाहिँ मत दिने मलाई छ होइन।
अँ विश्वास गर्ने पनि त छ नि तपाईँलाई। अँ
तर म फेरि हेर्नुहोस् त्यति बेला नि बस्न भनेर गएको होइन नि, केही समयको लागि केही जाने भनेर मात्रै आएको हो, त्यो उहीँ बस्ने भनेर त होइन।
जाने भन्ने
तर केही समय अलिकति त्यो अलिकति ऊ पनि भएको छ होइन, फ्रेस हुँ भनेर गएको त्यति बेलाको कुरो हो।
फ्रेस पनि हुँ भनेर। ए अब मैले तपाईँसँग जान्न खोजेको जस्तो तपाईँ रिटायरमेन्ट पछि आएर बस्नुभयो, वृद्धावनमा घर बनाएपछि त्यहाँ निरन्तर त्यहाँबाट अहिलेसम्म पनि त्यहीँ नै हुनुहुन्छ।
हजुर।
अब तपाईँको सामाजिक काममा तपाईँको इन्भल्भमेन्ट अनि फुटबल सङ्घमा तपाईँको आउने त्यो वातावरण चाहिँ कसरी बन्दै गयो त?
होइन, खास चाहिँ के भने मैले तपाईँको सानो तानो तिनो टुर्नामेन्टहरू जस्तै यो खुकुरी कप भन्ने हुन्थ्यो।
हजुर।
खुकुरी कप चाहिँ तपाईँको चाहिँ भनौँ न क्षेत्रीय रिजनल छनौट भइसकेपछि काठमाडौँमा खेल्न पाउँथ्यो कि। मैले एउटा टिम बनाएँ क्या तपाईँको बिर्तामोड युनाइटेड भनेर टिम बनाइसकेपछि तपाईँको चाहिँ नि यो मलाई लाग्छ त्यस्तै 55 56 सालतिर कति सालतिर हो कि खुकुरी।
कति सालको कुरा यो? जब तपाईँ त्यो आन्दोलनबाट पनि अब अलग भइसकेपछिको कुरा, आन्दोलन तपाईँले एउटा लेभलको आन्दोलनबाट पनि अलग भइसकेपछि।
अनि त्यो आन्दोलन नै थियो त्यति बेला, होइन, जारी थियो त्यति बेला चाहिँ एउटा टिम बनाएर चाहिँ मैले अब नेपालगञ्जमा थाहा छ मलाई, नेपालगञ्जमा गएर त्यहाँ तपाईँको विराटनगर न कता कता छनौट भएको चाहिँ हामी काठमाडौँमा खेल्नु आएको थियो कि, काठमाडौँ युनाइटेड खेल्नु ल्याएँ होइन।
ए आन्दोलन पनि जारी थियो? ए बिर्तामोड युनाइटेडबाट ल्यायो।
तर पहिलोपल्ट हाऱ्यो हाम्रो प्रवेश कटवालहरू यी चाहिँ सबै चाहिँ त्यहाँ झापाका चाहिँ पुरानो खेलाडीहरू होइन आएर पहिलोमै कोसँग हाऱ्यो मलाई थाहा भएन होइन।
हजुर।
अनि त्यसपछि अब फुटबलमा पनि लाग्दै गरेँ होइन, यता चाहिँ आन्दोलनमा लाग्दै गरेँ, अनि अरू विभिन्न सङ्घ संस्थामा पनि चाहिँ हुँदै गयो नि त, त्यता अलि माग बढ्दै गयो नि त, कथाले माग्दै गयो भनौँ न।
हजुर। गयो।
गइसकेपछि अब त्यसरी गरेर कन्टिन्यू चाहिँ भनौँ न एउटा बिर्तामोडमा चाहिँ कन्टिन्यू यो सामाजिक काम अथवा स्पोर्टतिर लाग्दै गएँ। तर फुटबलमा चाहिँ के भने जब मैले चाहिँ खुकुरी कपको चाहिँ यहाँ ल्याइसकेपछि मलाई चाहिँ तपाईँको त्यही साल इलेक्सन थियो कि तपाईँको जिल्ला सङ्घको, मलाई चाहिँ के अरे भाइस प्रेसिडेन्टमा उपाध्यक्षमा मलाई सर्वसम्मत गरेँ होइन।
त्यहाँ जिल्ला सङ्घको। हजुर।
अरू हाम्रो चाहिँ भगीरथ मामाहरू यो बालजितहरू हुनुहुन्थ्यो नि, बालजित राईहरू चुनाव भयो, अब बालजित राईले जित्यो, भगीरथ मामाहरू त्यति बेला हार्नुभएको थियो कि, चुनाव हारेको थिएँ।
बाजित राई। हो।
तर मैले के भने म जब उपाध्यक्ष आइसकेपछि मैले उहाँहरूलाई नि फेरि समायोजन गरेँ, अफिस पनि धुलाबारीमा राखेँ होइन।
हजुर।
अनि त्यहाँदेखि चाहिँ यो फुटबलको चाहिँ उसहरू पनि अगाडि बढ्दै गयो कि होइन।
ए
अनि त्यसपछि के गरेँ भने त्यो दौरानमा जस्तै बालाजीजी अलि व्यस्त मान्छे अथवा के हो होइन, त्यति बेला सबै जिल्लाभरि नै भनौँ न म भाइस प्रेसिडेन्ट भए पनि मलाई नै बोलाउँथ्यो कि, म एटेन्ड हुन्थेँ नि, म अलिकति कार्यक्रम गरेपछि म त्यहाँदेखि नेक्स्टमा म अध्यक्ष भइहालेँ होइन, अध्यक्ष भयो।
हजुर। ए जिल्लाको कार्यक्रमहरूमा, फुटबलको कार्यक्रममा।
अनि त्यसपछि दुई कार्यकाल उसहरू गरेँ।
दुई कार्यकाल अध्यक्ष लानुभयो।
त्यसलाई गतिविधि पनि धेरै भयो तपाईँको, हेर्नुहोस् फुटबलको गतिविधि पनि धेरै भयो तपाईँको चाहिँ नि। अब नेपालमा फुटबलको आकर्षक पनि त्यति बेला राम्रै थियो।
फेरि पूर्व भनेको त अहिले त अनि तपाईँको चाहिँ फुटबलको लागि भनौँ न एउटा उर्वर भूमि नै मानिन्छ नि त होइन? त्यहाँको गतिविधिको हिसाबले, खेलाडीको हिसाबले, खेलाडी उत्पादनको हिसाबले हेर्ने हो भने पनि त पूर्व त तपाईँहरूको चाहिँ एउटा हबै मानिन्छ नि होइन?
गतिविधि हजुर हजुर हो हो हो
अब 8 वर्ष त्यहाँ बस्नुभयो अनि त्यसपछि
8 वर्ष होइन, मैले 12 वर्ष जति गरेँ।
ए 12 वर्ष चाहिँ तपाईँको उपाध्यक्ष एक कार्यकाल, दुई कार्यकाल अध्यक्ष भएर चलाउनु भयो। त्यसपछि फेरि तपाईँ पूर्वाञ्चलको अध्यक्ष पनि त हुनुभयो नि होइन?
हजुर हजुर हजुर
भनेपछि त फुटबलमा तपाईँको चाहिँ 4 वर्ष, 12 त्यो 12 4 16 वर्ष त तपाईँ निरन्तर फुटबलमै रहनुभयो नेतृत्वमै होइन त?
नेतृत्वमा रहेँ। हजुर हजुर हजुर
अनि अब त्यो पछि चाहिँ अनि क्लबको चाहिँ जस्तो बिर्तामोड युनाइटेड त तपाईँले एउटा लेभलसम्म लानुभयो होइन, त्यो सक्यो एउटा बाटो।
त्यो सकिहाल्यो।
अनि जस्तो अब तपाईँले झापा 11 गठन गर्नुभयो, अब किन झापा 11 चाहिँ?
ज्यू ज्यू। होइन, खास यस्तो हो, त्यो झापा 11 चाहिँ के भयो भने तपाईँको अहिले यो एनसेल कप होइन ले गरिरहेको थियो एनसेल कप भन्ने, एनसेल कपले एन्फालाई पत्याएन, नपत्याएपछि चाहिँ नि अर्को एन्फा कप भनेर मलाई लाग्छ एन्फाकै स्रोतमा होला त्यो एउटा चाहिँ नि टुर्नामेन्ट गर्ने भयो।
हजुर। भइरहेको थियो। हजुर।
त्यति बेला चाहिँ अब हामीलाई जस्तै झापालाई भयो होइन, मोरङलाई अथवा उता कता धनगढी,
धनगढी अनि लुम्बिनी पनि थियो त्यहाँ, बुटोल।
जस 4वटा टिमलाई हामीलाई अवसर दियो कि होइन। अब हामीले काठमाडौँ लानुपर्ने भयो टिम होइन एन्फाको खेल्नलाई, त्यसको नामाकरण त के गर्ने त होइन, के गर्ने केही छैन होइन।
एन्फा कप खेल्नलाई।
गर्दाखेरि हामीले जे होस् अब त्यो पहिले सुनिराखे त कुनै के मोहन बगान कुनै के भन्छ, हामीले झापा 11 राखेँ होइन। झापा 11 बनाएर अब काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि हामीले पहिलोपल्ट नै त्यहाँ भनौँ न एन्फा कप हामीले जित्यौँ होइन। यहाँको डिभिजन जस्तै मनाङ मर्स्याङदी 3 स्टारहरू त्यति बेला त एकदम सशक्त थियो नि होइन।
टिम हो नि,
त्यस्तो टिमलाई चाहिँ हामीले परास्त गरेर हामी चाहिँ नि भनौँ न झापा 11 च्याम्पियन भए होइन।
च्याम्पियन हुनुभयो।
त्यसपछि चाहिँ भनौँ न अब फेरि के अरे राष्ट्रिय लिग हुने पऱ्यो। अब राष्ट्रिय लिगमा पनि भनौँ न तपाईँलाई थाहा छ नि 45 सालमा भुइँचालो आएको, भुइँचालो त्यो नआउने त्यो दिनमै हाम्रो म्याच थियो कि कोसँग तपाईँको म्याच थियो त्यो ब्रह्मलाल राजवंशीसँग
हजुर। अहिले ऊ 72को भैँचालोमा भन्नुभएको?
भुइँचालो बेला
वैशाख 12को भैँचालो भन्नुभयो, 45 होइन, 45 साल होइन कि 72 सालको?
होइन 45 होइन 72 सालको, 72 साल।
72 साल वैशाख 12 गते स्थगितै भयो नि होइन त्यो खेल त?
हजुर, यस्तो भयो नि त।
भैँचालो आएपछि त स्थगितै भयो क्या
पहिले त्यति बेलासम्म अब हामीले चाहिँ भनौँ न 9 पोइन्टले लिड गरिरहेको थियो होइन।
हो?
त्यो जुन के अरे उसो गरे भए हामी 12 पोइन्टले लिड गरिरहेको थियो होइन, त्यो दिनको जिते भयो होइन।
त्यो म्याच जितेको भए
अनि त्यसपछि चाहिँ अब फेरि 4 महिना कि 5 महिना होल्ड भयो नि त, ग्याप भयो।
ग्याप भयो। हजुर
अब त्यो त अब भनौँ न यो विनाशकारी भुइँचालोले चाहिँ देशलाई नै तहस नहस बनाएपछि स्वाभाविक रूपमा यो के अरे टुर्नामेन्ट पनि स्थगित भयो होइन।
भयो। हजुर
स्थगित भइसकेपछि चाहिँ फेरि त्यहाँ तपाईँको विन्डो ओपन कि के भन्छ नि भनौँ खेलाडी फेरि उ गर्नु पाउने, केनबेच गर्ने पाउने चाहिँ बनाएपछि अरू क्लबहरूले होइन के अरे ल्याउनु भयो।
हजुर हजुर खेलाडी किनबेच गर्न पाउने भयो।
हामी त्यति बेला फेरि चौथोमा झऱ्यो।
चौथोमा तपाईँहरूले त्यो लिग सक्नुभयो।
हजुर,
नेसनल लिग तपाईँहरूले पहिलोचोटि खेलेको त्यही 72 सालमा हो होइन?
72 सालमा
3 स्टार जित्यो हो नि त्यति बेला।
3 स्टार जित्यो होला।
अनि उहाँहरू त्यो बेलामा एएफसी च्यालेन्ज के अरे क्लब च्याम्पियनसिप खेल्न जानुभयो क्या।
हजुर, होला होला, हजुर हजुर हजुर,
अनि अब झापा 11 तपाईँहरूले त्यो दर्ता गर्नुभयो कहाँ? त्यहाँको सिडिओ कार्यालयमा।
सिडिओ कार्यालयमा छँदैछ।
झापा 11 तपाईँहरूको छँदैछ। अनि फेरि तपाईँले चाहिँ अब अहिले के भने झापा एफसी भनौँ न, झापा फुटबल क्लब भनेर पनि फेरि अर्को छ तपाईँको।
हजुर हजुर, होइन यस्तो भयो खास चाहिँ के भने अब ज्यू ज्यू ज्यू, यस्तो भयो खास चाहिँ के भने अब झापा 11ले त्यति राम्रो भनौँ न पर्फर्मेन्स देखाइराखेको, राष्ट्रिय लिग पनि खेलिराखेको होइन।
त्यो फेरि किन? अहिले बी डिभिजनमा छ तपाईँहरूको क्लब होइन त? खेलेको।
अनि यो अहिले शहीद स्मारक लिग खेल्नु अथवा कुनै चाहिँ टुर्नामेन्टमा चाहिँ के अरे भनौँ न हामीलाई पनि अवसर दिनु भनेर हामीले धेरै चाहिँ उसहरूको लबिङहरू गरेँ कि होइन। तर कसैले सुनवाई गरेन तपाईँ हेर्नुहोस् होइन, यो वास्तै गरेन क्या तपाईँको होइन। वास्ता नगरिसकेपछि अब हामीले के पनि के विचार गरेँ भने अब माथि उसको आउनको लागि त चाहिँ नि बाटो त अर्कै अप्नाउनु पर्दो रहेछ भनिसकेपछि हामीले सी डिभिजन लागि टिम बनाएँ भन्नु त्यो जिल्ला खेलकुद विकास समितिमा दर्ता गरेर भनौँ न, दर्ता त गर्नै पर्यो। गरिसकेपछि अब हामीले सी डिभिजन छनौट खेल्नै पर्यो। पहिलोपल्ट नै हामी तपाईँको छनौट भयो तपाईँको होइन, छनौट भइसक्यो होइन।
सिटिजनलाई तपाईँहरू छनौट हुनुभयो,
अनि भइसकेपछि त्यसपछि अब सी खेलेँ, त्यसपछि अनि बीमा सीमा चाहिँ भने एकपल्ट ऊ भएन, सक्सेस भएन।
सक्सेस हुनु भएन।
त्यसपछि अर्कोपल्ट हामी लिग च्याम्पियन भनौँ न, च्याम्पियन भयो सीमा होइन। त्यसपछि अहिले आएर बीमा छ, अहिले बीमा पनि अहिले हाम्रो खेलिसके होइन, 5 पोजिसन।
पाँचौँ पोजिसन अहिले तपाईँहरूको।
अब यसमा चाहिँ एउटा कुरा भन्नुपर्ने छ प्रकाश सरलाई होइन, यो तपाईँको यो मिडियाबाट, किनभने समयमै भनौँ न नियमित चाहिँ नि भनौँ न अखिल नेपाल फुटबल सङ्घले बी डिभिजन लिग हुने भएदेखि झापा एफसी तपाईँको सहज रूपमा तपाईँको चाहिँ भनौँ नहुन सक्ला त राम्रो गर्थ्यो क्या तपाईँको, गर्थ्यो कि।
हजुर प्लिज।
हामीले तपाईँको चाहिँ विगत 2.5 वर्ष 3 वर्षदेखि चाहिँ खेलाडी चाहिँ तपाईँको के भन्छ कन्ट्र्याक्टमा राखेको क्या तपाईँ हेर्नुहोस्, त होस्टलमा कन्ट्र्याक्ट लागि भनेर राखेको कि होइन।
कन्ट्र्याक्टमा राखेर बी डिभिजनकै लागि भनेर।
राख्दा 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 तपाईँ भन्नु अब अहिले हाम्रो एन्फामा सामान्य के के विवाद भएर चाहिँ भनौँ न आन्दोलन नै भयो नि त, आन्दोलनमा पनि हामी इन्भल्भ भइराखेँ। अब खेलाडी के भन्छ भने राखिराखेँ, अब यो वर्ष हुन्छ भन्छ छैन, अर्को वर्ष हुन्छ भन्छ, यस्तै चाहिँ नि क्रम गर्दै गयो कि। गर्दा गर्दा के भयो भने अब यहाँ कति चाहिँ क्लबहरूको चाहिँ आफ्नो खेलाडी अब के थिएन के थिएनै होइन, आफ्नो समस्याहरू होला भएपछि उहाँहरूले चाहिँ सशक्त बनाउँदै गए। अब हामी चाहिँ के भने चाहिँ भनौँ न जसले जे जा भन्छ त्यता कुद्ने मात्रै भयो क्या तपाईँ हेर्नुहोस् होइन।
हजुर हजुर
त्यस कारणबाट टाइममै तपाईँको हेर्नुहोस् होइन, टाइममै चाहिँ नि तपाईँको त्यो लिक गरिदिएको भए, लिक भइदिएको भए हामी यति ठुलो चाहिँ आर्थिक घाटामा पर्थेन क्या तपाईँ हेर्नुहोस्।
लिक गरिदिएको भए
अब त्यत्रो तपाईँको चाहिँ भनौँ 23 जना खेलाडीलाई नियमित तपाईँ वर्षभरि 10,000 15,000 तपाईँको कहिले 5,000 उसहरू गरेर त दिई त राख्नु पऱ्यो नि त होइन र।
वर्षैभरि
त्यत्रो वर्ष 2.5 वर्षसम्म चाहिँ उनीहरूलाई पाल्दा होस्टेलको तपाईँको 9 लाख रुपियाँ के अरे होइन त्यति भनौँ न ओभरअल खर्च बिर्तामोडमा अहिले पनि तपाईँको चाहिँ अलिअलि केही छ कि होइन, बाँकी होला तिर्नुपर्ने के।
मासिक खर्च तिर्नुपर्ने।
तर पनि के भने हामी कहिले पनि त्यस्तो नराम्रो सोचेन क्या तपाईँको, निरन्तर गइराख्ने के, किनभने नेपाली फुटबललाई बचाउनुको लागि राम्रो गर्नको लागि स्वार्थ त अनेक होला, तर पनि हामीले नेपाली फुटबललाई बचाइराख्न लागि चाहिँ भनौँ निरन्तर तपाईँको हामी अहिले पनि बेखुसी छैन, ठिकै छ, जे जे गरे कसको स्वार्थपूर्तिलाई के गरे, तर पनि हामी निरन्तर फुटबल खेलिराख्ने, निरन्तर त भनौँ अझै झन् 20-25 वर्षसम्म खेलिराख्ने तपाईँ, किन कुनै स्वार्थ बिन, किन नेपाली फुटबललाई बचाउन लागि के।
हजुर। भनेपछि अब अहिले पनि तपाईँको चाहिँ झापा एफसी त अस्तित्वमा छ नै, तपाईँको बी डिभिजनमै भइहाल्यो।
ज्यू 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 ज्यू
अर्को झापा 11 पनि तपाईँको अस्तित्वमा छ, दुइटै चिज अस्तित्वमा छ होइन त?
छ छ छ छ
अनि अब एउटाले चाहिँ तपाईँको यहाँ एन्फाले जुन संरचनामा भएको यो ए डिभिजन, अब भोलिको दिनमा ए डिभिजनमा पनि पुग्ला, यो लिगमा तपाईँको एउटा पार्टिसिपेट हुने एउटा क्लब देखियो।
हजुर।
अर्को अब झापा 11 चाहिँ केमा पार्टिसिपेट हुनको लागि राखिराख्ने त त्यसलाई?
यो चाहिँ कस्तो भने तपाईँको झापा 11 भन्ने चाहिँ भनौँ न जति पनि चाहिँ देशमा भएको मात्रै होइन, विदेशमा भएको जति पनि फुटबल प्रेमीहरूको लागि होइन चाहिँ भनौँ झापा 11 चाहिँ मन मस्तिष्कमा छ क्या तपाईँको होइन।
हजुर।
जहीँ गए पनि झापा 11 चाहिँ भनेर भनौँ। अहिले हामीले युकेमा पनि अब भनौँ 2-4 सेट जर्सी पठाइसक्यो, त्यही लाएर खेल्छ।
झापा 11कै नाममा?
साउदी अरबमा भयो होइन, कतारमा पनि हिजो अस्ति अब भनौँ न 37,000को पठाइदियो, तर उनीहरूले पैसा पठाइदिन्छ कि हामीलाई सहयोग गर्छ कि होइन।
अह अह झापा 11कै नाममा खेल्नुहुन्छ उहाँहरू?
झापा 11को नाममा तपाईँको हरेक साउदी अरबमा भयो, उता यो चाहिँ कता कता पनि उसहरू गर्छ कि
ए, भनेपछि त्यो चाहिँ लुज फोरम एउटा पार्टिसिपेट हुनलाई बाहिर गएर खेल्नु पऱ्यो भने, त्यो नाममा खेल्नु पऱ्यो भने एउटा सजिलोको लागि चाहिँ त्यो टिम चाहिँ राखिरहनु
सजिलै। तर हाम्रो के भने अब जिल्ला प्रशासन कार्यालयमा सबै चाहिँ अडिट सडिट सबै गरेर तपाईँको सालिनी तपाईँ नवीकरण गरेर होइन सबै उसो चलायमान उसो नि त भयो।
दर्ता छ। एउटा चाहिँ एन्फा फ्रेमभित्र भयो, एउटा चाहिँ एन्फाको फ्रेमभन्दा बाहिर।
हजुर बाहिर भयो होइन। अब अस्ति तपाईँलाई जानकारी गरौँ, अब झापा 11ले सिक्किमको तपाईँको उसमा जोरथाममा होइन तपाईँको अहिलेसम्मको मलाई लाग्छ ठुलो पुरस्कार अब आइसी 20 लाख भनेपछि यहाँको 32 लाख होइन, 32 लाख अब
ए हजुर, जोरथाममा ठुलो पुरस्कार चर्च बोइजलाई हराएर जित्नु भयो तपाईँले त्यो, होइन त?
हजुर हजुर फाइनल चाहिँ अब हामी चर्च बोइज र नेपाली टिमले उप गरेको थियो होइन।
दुइटै नेपाली टिमले खेल्यो। हजुर,
त्यहाँ पनि कस्तो भने अब हामीलाई चाहिँ त्यस्तै अन्डरस्ट्यान्डिङमा, किनभने हामी त्यहाँ पुग्नुपर्ने टिम होइन, किनभने हामी त कुनै च्याम्पियन होइन नि त, डिभिजन क्लब पनि होइन होइन।
कुनै डिभिजनको क्लब पनि होइन, होइन। हजुर
त्यहाँ त चिनजानको अब आफ्नो मान्छे त्यहाँ त्यो आयोजक के के परेर उसहरू गरे होइन।
हजुर
त्यहाँ जति पनि आएको टिमहरू तपाईँको चाहिँ भुटानको भयो, इन्डियाको, सबै तपाईँको च्याम्पियन उसो नि त।
हजुर,
जस्तै हाम्रो चर्च बोइज पनि नेपालको चाहिँ भनौँ लिग च्याम्पियन।
लिग च्याम्पियन भयो।
अब उहाँहरूसँग तपाईँको हेर्नुहोस् के अरे त्यति बेला नै 4-5 जना चाहिँ विदेशी खेलाडीहरू थियो होइन, एकदम शक्तिशाली खेलाडीहरू होइन।
हजुर,
अब हाम्रो चाहिँ के भने झापा 11मा एकजना पनि तपाईँले देख्नुभयो होला, एकजना पनि हाम्रो विदेशी खेलाडी थिएन।
छैन।
पहिले पहिले ल्याएको थियो तपाईँको त्यो कलकत्ताबाट भनेर 3जना, तपाईँको हाम्रो गाउँको केटा चाहिँ नभएर त्यो त्यति पठाइदिइहाल्यो कि पहिलो म्याचमै।
ए हजुर, अँ
अब जित्नु जित्यो हामीले होइन, तिनीहरूलाई पठाएपछि अब हामीले कुनै पनि विदेशी खेलाडीहरू लगेन, हाम्रै चाहिँ गाउँटोलका चाहिँ उसहरू गएर फाइनल पनि जित्यो। अनि त्यहाँ के भन्छ भने अब रिपुटेसन पनि उसो नेपाल भनेपछि नेपालले चाहिँ भनौँ यत्रो यत्रो ठुल्ठुलो क्लबलाई जितेर गरेपछि अब सिक्किममा त सबै नेपालीहरू, सबै नेपाली त होइन सबै होइन, अब यतै नेपालैबाट गएकोहरू त्यो भएर पनि अहिले भनौँ न झापा 11को यो किसिमको क्रेज छ होइन।
हजुर, हो नि हो नि।
तर भनौँ न कति कुरोमा चाहिँ भनौँ न देशभरि अब रेस्ट्रिक्टेड पनि होला सोच, यो भन्ने कुरा नि होला, तर त्यसले केही तुक छैन क्या तपाईँको, राख्दैन के
भनेको त्यो झापा 11को चाहिँ नाम जोगाइराख्ने, उहाँहरूको एउटा सेन्टिमेन्टलाई चाहिँ भनौँ न त्यो भावनाको कदर गरेर त्यसलाई पनि तपाईँहरूले जीवित राख्नु भएको कारण चाहिँ
जीवित राख्ने कारण। तर यहाँ होला कतिलाई चाहिँ यसलाई चाहिँ भनौँ न अर्कै फिल गरेको होला, यसलाई कसरी चाहिँ उसहरू भन्ने होला, तर त्यसले केही पनि उहाँ गर्दैन क्या तपाईँको। म समग्र चाहिँ फुटबलसँग आबद्ध चाहिँ साथीभाइ सबै चाहिँ भनौँ न उसलाई के अनुरोध गर्छु भने तपाईँको हेर्नुहोस् नाम उसले गर्दा काम चाहियो क्या तपाईँ हेर्नुहोस्, इमान्दारी चाहियो कि तपाईँको होइन, पर्फर्मेन्स चाहियो कि। त्यतिकै हावाको तालमा चाहिँ भनौँ न यो त्यो गरेर मात्रै त हुँदैन, किनभने अहिले
हजुर
संसारमा तपाईँको चाहिँ यो इमान्दारिता उसको पनि कदर हुन्छ नि त।
हजुर हजुर।
त्यही हो प्रकाश सर।
अब जस्तो यो क्लब चलाउने भन्ने कुरा त, फुटबल क्लब चलाउने भन्ने कुरा त त्यति सजिलो छैन। अघि तपाईँले भन्नुभयो 2.5 वर्ष तपाईँहरूले चाहिँ कन्ट्र्याक्टमा प्लेयर राख्नुभयो, उहाँहरूलाई रेगुलर पेमेन्ट दिनु पऱ्यो, कोचेस राख्नु पऱ्यो, ट्रेनिङको कुरा छ तपाईँको त आफ्नै एकाडेमी ग्राउन्ड पनि आफ्नै छ तपाईँको, त्यहाँ लिजमा लिएर राख्नु भएको छ होइन।
हजुर,
अब यो खर्च चाहिँ कसरी म्यानेज गर्ने त अनि?
यो खर्च चाहिँ खास चाहिँ के भने आफैबाट गर्ने हो, पर्सनलबाट गर्ने हो।
पर्सनल खर्च लगाउनु, दुई दुईवटा क्लब तपाईँ आफै सर्भ गर्ने गरी चाहिँ आफ्नो खर्च गरेर रिटर्न भने त त्यहाँबाट त अब अस्ति पो ल तपाईँको 32 लाख रुपियाँ एकचोटि जित्यो, तपाईँको अलिअलि ऋण तिर्नुभयो होला, त्यसबाट चाहिँ बाँकी पैसा चाहिँ कि आफ्नै लाउनुहुन्छ?
तिरेन ऋण सिन के खेलाडीलाई नि दिएँ 32 लाख होइन तपाईँको चाहिँ नि तपाईँको 22-25 लाख चाहिँ बाँडे।
के गर्नुभयो खेलाडीलाई? त्यो 32 लाख बाँडिदिनु भयो, अरू चाहिँ तयारीमा खर्च?
किन भन्नु होला नि, के भने जस्तै अहिले हामीले विजय भुजेल भन्ने चाहिँ भोजपुरका, उसलाई चाहिँ लास्टमा त्यो खेलाडीहरू चाहिँ ऊ भइसकेपछि देवेन्द्र तामाङ अथवा अरू त्यो अरू खेल्नु नपाउनु भएपछि उसलाई लगेको थियो कि, लगेर ऊ फाइनलमा इन्जोर भयो कि।
हजुर हजुर हजुर,
इन्जोर भइसकेपछि बिर्तामोडको तपाईँको चाहिँ नि त्यहाँको होटल उसमा उसलाई करिब करिब हामीले 1.5 महिना राखेँ कि उसको ट्रिटमेन्टको लागि।
ट्रिटमेन्टको लागि। हजुर हजुर,
उसलाई कतिको उसमा राखेँ, अब पहिले थाहा पनि भएन, अब भनौँ न 15-20 दिन बसिसक्यो भने थाहा पाएँ 11,000 कि 12,000 कोठामा बसिरहेको छ
ए हजुर,
अनि होटल सिद्धार्थमा होइन। अब मैले के भनेको थिएँ भने एकदमै चाहिँ नि पूर्ण के अरे के भन्छ निको नभइकन पठाउँथेँ, जति बस्छ भनेर ऊ बस्यो। जस बसिसकेपछि करिब करिब 2.5 लाख रुपियाँ त त्यही होटलकै मात्रै तपाईँको उसले गरेको फिजियो थेरापी अथवा के गरेको त उसहरू भएन कि, किनभने हामीलाई त्यही खेलाडीले जिताएर चाहिँ ल्याएको छ नि त, हामी गएर उ गरेर ल्याएको त होइन, त्यही खेलाडीले जितेर उस गरेको नि त।
बिल। हजुर।
त्यही खेलाडीलाई चाहिँ दुःखी बनायो भने के हुन्छ ल भन्नुहोस् त?
भोलि त फेरि पनि खेलाउनु पर्छ।
अब खेलाउनुपर्छ होइन। त्यो भएको हुनाले अब जस्तै भनौँ न त्यो पैसाले कुनै ऋण पनि तिरेन। अब एउटा सानो थियो त्यो पछि तपाईँलाई उसलाई भनौँला होइन, तर विशेष गरेर सबै खेलाडीहरूलाई नै उसहरू गरेँ हामीले।
हजुर। ए अब अहिले जस्तो तपाईँको नियमित खर्च भन्नुहोस् न, तपाईँले रेगुलर रूपमा अनि कति फुटबलको लागि कति मासिक कति इन्भेस्ट गर्नुपर्छ?
मासिक पनि हुँदैन यस्तो छ अहिले।
हजुर।
अब अरू बेला थोरै पर्छ, अहिले त अब लिग हुँदा होइन, अहिले गेम हुँदा त अहिले धेरै पऱ्यो नि होइन,
गेम हुँदाखेरि चाहिँ बढी पर्छ। भए पनि त वर्षभरिमा तपाईँको एउटा एमाउन्ट त खर्च गर्नुहुन्छ नि त, तपाईँले एउटा रकम त तपाईँको खर्च हुन्छ नि त, भनौँ न कति जति खर्च हुन्छ वर्षमा?
50 लाख जति हुन्छ एक वर्ष।
एक वर्षमा 50 लाख रुपियाँ तपाईँको आफ्नो इन्भेस्ट गर्नुहुन्छ?
दिन्छ नि साथीभाइले पनि दिन्छ।
ए
साथीभाइ भन्नाले कस्तो भने अब कता नगरपालिकाबाट केही माग्ने, कताबाट केही गर्ने होइन, अलिअलि दिनुहुन्छ,
हजुर। ए त्योभन्दा बाहेक नपुग्छ सबै आफैले हाल्ने।
आफै हाल्ने, आफै गर्ने,
त्यसले चाहिँ तपाईँलाई के त के दिने त अब तपाईँलाई के एउटा
मजा दिने।
मजा दिने?
तपाईँ एउटा विचार गर्नुहोस् प्रकाश सर होइन, जिन्दगीमा मजाभन्दा ठुलो केही पनि हुँदैन कि खुसी के तपाईँ हेर्नुहोस्, त्यो तपाईँको त्यो खुसी भएपछि त्यो सबै चाहिँ नि उसहरू प्राप्ति हुँदै जान्छ क्या तपाईँ हेर्नुहोस्।
हजुर। खुसी
दुखी भएर मैले यति लगानी गरेँ यति चाहिँ फिडब्याक हुन्छ भन्ने हिसाब किताब नाफा हुन्छ गऱ्यो भने तपाईँको केही कामै हुँदैन।
नाफा हुन्छ भने।
तपाईँ मैले देखेँ तपाईँको होइन। अब अहिले तपाईँ हेर्नुहोस् है, 27जना खेलाडी 93 दिन बस्यो हाम्रो होस्टलमा, सबै रासन पानी तपाईँको उसहरू गरेर उनीहरूलाई स्यालेरी दिनु पऱ्यो। अहिले केटाहरू सबै फर्केर गयो, हामी पाँचौँ मात्रै भयो नि त हो।
हजुर भयो नि। हजुर
अहिले पनि अब के अरे कतिलाई ऊ भएको छैन, 10,000 20,000 15,000 थपिदिनु पर्ने हुन्छ होइन।
हजुर हजुर
अब कसैलाई चाहिँ भनौँ न अब ड्राइभर लाइसेन्स लिने भन्छ, अब भनिदिनु पर्ने कता कता होइन।
हजुर।
त्यो फ्यामिली ऊ जस्तो के तपाईँ हेर्नुहोस्, पारिवारिक ऊ जस्तो के तपाईँ खेलाडीहरू जति परिवारहरू होइन, घरमा के हुन्छ होइन।
जति पनि जोडिएको खेलाडीहरू छ।
अब धेरै उनीहरूको एडमिनिस्ट्रेसन हुन्छ नि, कहिले बिहा गर्ने हुन्छ के गर्ने हुन्छ होइन, तर उनीहरूले जेसुकै गरोस् तर हामीले गर्ने उनीहरूलाई एकदम फ्यामिली ट्रिट हो क्या तपाईँको।
हजुर हजुर।
अहिले पनि मलाई 10वटा 20वटा फोन आइरहेको छ अहिले, मामा यति गरिदिनु, मेरो त के भन्छ त्यो तिर्नुपर्ने के भन्छ ऊ दिनुपर्छ नि ब्याङ्क
अब तपाईँलाई फुटबलमा त भनौँ न, हामीले त जलकुमार गुरुङ तपाईँको पुरानो नाम भए पनि जेके दाई हो नि त चिन्ने, अनि खेलाडी भन्ने चाहिँ अझ जेके मामा।
अझै मामा भन्छ होइन। अनि मजा मजा पनि लाग्छ घर, खै त्यो थाहा भएन मलाई त।
मामा चाहिँ किन भन्ने रहेछ उहाँहरूले? मतलब एउटाले भनेको सुन्यो, अर्कोले सुन्यो, अर्कोले सुन्दा सुन्दा
अर्कोले सुन्यो त्यही भयो होइन। त्यो भएको हुनाले के छ भने जस्तै पनि अहिले जति लगानी गरे पनि होइन, किनभने हुँदा त गर्ने, अभावमा त लगानी गर्न सकिँदैन होइन।
सकिँदैन नि। त्यही त, फेरि एउटा वर्ष होइन, एक वर्ष होइन।
अब एउटा पढ्न कन्टिन्यू जस्तो गर्ने, अब मेरो ऊ पनि त्यस्तै हो, हरेक जेमा म काम गर्छु होइन, सङ्घ संस्था इन्स्टिच्युट जेमा गरे पनि निरन्तर गइराख्ने के तपाईँ हेर्नुहोस्। पाएन भनेर पछाडि सर्ने, पाउँदाखेरि चाहिँ फुरफुर भएर उसो होइन, निरन्तर गइराख्ने के तपाईँ हेर्नुहोस्।
त्यसले के हुँदो रहेछ तपाईँको?
त्यसले चाहिँ मनमा सन्तुष्टि दिन्छ, आनन्द दिन्छ क्या तपाईँको, त्यसले चाहिँ ऊर्जा चाहिँ दिन्छ क्या तपाईँ हेर्नुहोस्।
ए
अहिले फुटबलले त अब मेरो भनौँ न, म तपाईँलाई थाहा छ अलिकति पोलिटिकल उस पनि हो होइन, पार्टीको
हो हो, तपाईँ त नेपाली काङ्ग्रेसको झापाको कोषाध्यक्ष नै हुनुहुन्छ। हजुर हजुर।
कोषाध्यक्ष जिम्मेवारी मान्छे होइन। अनि कति मान्छे आएर भन्छ तपाईँले अरू ठिकै छ, अरू सङ्घ संस्थातिर काम गरेर ठिकै छ, तपाईँले फुटबल चाहिँ अरूलाई जिम्मा लाउनुहोस् न दाइ, तपाईँको यो धेरै चाहिँ नि इन्भल्भमेन्ट भने खर्च के उहाँहरूलाई देख्छ होइन।
इन्भल्भमेन्ट धेरै भयो। ए हजुर हजुर हजुर।
यसो गर्दाखेरि पछितिर चुनाव सुनाव लड्यो भने पनि पैसा बाँच्दैन भन्ने हुन्छ। मैले त्यस्तो होइन होइन, किनभने त्यसले केही पनि क्षति गर्दैन, यसले त फाइदै फाइदा गरेको छ कि, तपाईँले चिन्ता गर्नु पर्दैन भन्छु कि।
हजुर। त्यो तपाईँको चिन्ताले नै भनेको छ उहाँहरूले।
हो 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 यसरी होइन भनौँ 3-4 दिन अगाडि मात्रै घरमा आएर साथीहरूले भन्यो कि अब अरूमा ठिकै छ, तपाईँ यो अलिकति फुटबलमा चाहिँ नलाग्नुहोस् न, किनभने त्यही दिन म विराटनगर जाने थिएँ कि, जाँदाखेरि तपाईँ यो फुटबलमा चाहिँ उ नगर्नु होला भनेर भन्थ्यो शुभचिन्तकहरूले होइन।
हजुर हजुर।
तर के भने
फुटबल फेरि तपाईँलाई दिन्छ खुसी चाहिँ फेरि त्यसैले।
त्यही मजा छ है, त्यही मजा छ होइन, किनभने आफैले
अनि आफूले हिजो खेलेको चिज आफूले फेरि लामो समय नेतृत्व पनि गर्नुभयो जिल्लामा बसेर, अब सधैँ नेतृत्वमा बस्ने भन्ने कुरा त भएन। अनि आफूले गर्न सकिने केमा भने क्लबमा गर्न सकियो नि त।
क्लबमा गर्ने
अनि अब दुईवटा क्लब छ तपाईँको अलरेडी नियमित, त्यसमा खर्च पनि हुने भयो, त्यति हुँदा पनि तपाईँले मजा चाहिँ लिइराख्नु भएको छ यसको मतलब।
मजाले मजाले। फेरि म के अरे आर्थिक रूपमा गरिब पनि भएको छुइनँ नि, दुईवटा क्लब चलाएर म के तपाईँको दुःखी तपाईँको भनौँ आर्थिक गरिब भएको छैन, झन् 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 त तपाईँको चाहिँ डेभलप भइरहेछ मेरो हरेक चाहिँ।
गरिब पनि हुनुभयो। अनि अहिले पनि तपाईँको कन्ट्र्याक्टमा प्लेयरहरू हुनुहुन्छ? त्यो प्लेयरहरू अहिले चाहिँ कन्ट्र्याक्ट सकियो अब?
अब अहिले अब यो लिगभरि सकेको छैन, यो लिगभरिको भनेको छ होइन। अब यसमा चाहिँ अब अहिले मैले भने धेरै खेलाडीहरू यसपालि बिदा हुन्छ, न तपाईँले नढाँटी भन्दाखेरि होइन।
हजुर हजुर हजुर।
अब नयाँ रिक्रुटिङ गर्ने भने अब 5-7 जना 8 जना चाहिँ हुन्छ होइन।
हजुर
रेस्ट अफ चाहिँ तपाईँको चाहिँ नि 27 जना थियो यसपालि, किनभने सबै चाहिँ हाम्रो झापाकै एउटा मात्रै त पथरीको थियो कि,
हजुर।
अरू सबै झापाको?
सबै झापाको तपाईँको, एकजना पनि अरू ठाउँको थिएन होइन।
हजुर
त्यो भए हुन सबै भाइहरू लानुपर्छ के भने कोचले पनि होइन मन दुखी गराउनु हुँदैन नसक्नेलाई भनेर ल्याए।
हजुर,
न कति क्लबले त राम्रो राम्रो खेलाडी मात्रै 16 17 जना 18 जना राखेर नि त खेलाएको छ नि त होइन।
खेलाएको छ नि, छ नि। अब अहिले बिर्तामोडमा तपाईँको चाहिँ 20 वर्षलाई लिजमा लिएर कति रोपनी लिनुभएको छ त्यो ट्रेनिङको लागि?
त्यो त त्यो 4 बिघा होला, बिघा।
4 बिघा। अनि बस्ने होस्टेल पनि त्यही बनाउनु भएको छ?
त्यहाँ होस्टल त्यहाँ छैन अहिले, छैन।
ए छैन। अनि कसरी राख्नुहुन्छ त्यहाँ चाहिँ ट्रेनिङ, कि घरबाटै आउनुहुन्छ
अनि तल तल हाम्रो राजकुमार श्रेष्ठकोमा
त्यहाँ बिल्डिङ?
हाम्रै लागि बनाइदिएको। त्यो अहिले मैले 9 लाख भनेर तिर्नुपर्ने।
ए हजुर हजुर हजुर,
त्यहाँ चाहिँ कस्तो छ भने त्यो चाहिँ कस्तो भने अब राजकुमार सिस्टम नै होटल व्यापारी होइन, फुटबलको चाहिँ क्रेजी होइन, ज्वाइँ बिर्तामोडकै होइन।
व्यवसायी, हजुर हजुर, बिर्तामोडकैमा पनि। अँ
अनि उहाँले चाहिँ अब उहाँले त्यहाँ हाम्रै चाहिँ नि झापा एफसी र झापा 11को लागि भनेर त्यो के अरे होस्टेल बनाएको छ कि।
ए
अब त्यहाँ चाहिँ झापा 11को लागि खेलाडीहरूलाई चाहिँ जति पनि बाहिरबाट आउँछ नि, कता कोही इलाम गएर आउँछ, कोही रात पऱ्यो भने त्यहीँ गएर बस्ने हो कि।
अँ,
अनि ज्वाइँ भन्छु म चाहिँ उहाँलाई, ज्वाइँले चाहिँ के गर्छ भने तपाईँको राजकुमारजी ज्वाइँलाई चाहिँ अब मन पऱ्यो भने उसले आधा रातमा पनि आएर खुवाउँछ, तर हार्यो भने चाहिँ फेरि त्यहाँदेखि 2 दिन भात दिँदैन।
जय भने राजकुमारजीलाई। अँ हजुर,
एउटा हुन्छ नि मान्छेको उस होइन, त्यो किसिमको ऊ छ कि।
अँ अँ, ए
त्यस कारणबाट अहिले हाम्रो चाहिँ त्यो होस्टेल एकाडेमी चाहिँ भनौँ त्यो त्यहीँ बस्छ तपाईँको, ती डोमालालकै नजिक नि, ठ्याक्कै डोमाला राजवंशी रङ्गशालाकै छेउमा छ नि त,
हजुर हजुर हजुर, भनेको त्यो एउटा पारिवारिक रूपमा चलिरहेको छ तपाईँको?
पारिवारिक रूपमा चलिरहेको छ,
ए वर्षको 50 लाख रुपियाँ खर्च आफ्नो खल्तीको गर्ने, अनि साथीभाइहरूले दिएको ठाउँमा त्यो अब कतिले सहयोग गर्नुभएको छ त्यो पनि भइहाल्यो, बाँकी कुरामा चाहिँ आफ्नो खर्च गरेर पनि खुसी लिनलाई चाहिँ
गरिहाल्नु भएको छ। कति खुसी कसैको जिन्दगीको
फुटबलले जति खुसी चाहिँ तपाईँलाई अरूले दिँदैन, तपाईँ त सामाजिक काममा पनि हुन्छ, सबैको आफ्नो आफ्नो मजा छ।
होइन, दिन्छ दिन्छ दिन्छ, मजा छ। जस्तै के भने म अरू चाहिँ नि सामाजिक कामहरूमा गर्छु नि होइन, जस्तै तपाईँले अघि भनिहाल्नुभयो म
हजुर, खानेपानी उपभोक्ता समितिको तपाईँ 2 कार्यकालको अध्यक्ष हुनुहुन्छ।
दुई कार्यकालको अध्यक्ष होइन, 3 पल्ट नेपालकै उत्कृष्ट बनाएँ होइन, अब उत्कृष्ट होइन,
हजुर, उत्कृष्ट हुनुभयो। हजुर, उपभोक्ता समिति देशभरिको खानेपानी उपभोक्ता समितिको उत्कृष्ट तपाईँ अध्यक्ष भएको समयमा।
उत्कृष्ट होइन, म अध्यक्ष भएको समयमा होइन,
हजुर, त्योभन्दा अगाडि सचिव पनि हुनुभयो तपाईँ,
सचिव पनि भयो, कोषाध्यक्ष पनि भयो होइन।
भन्नुभयो। हजुर,
तर के भने त्योबाट त्यो पर्फर्मेन्स पायो भन्दा पनि जति पनि बिर्तामोडवासीलाई 24 घन्टा
पानी
डब्लुएचओको स्ट्यान्डर्डको होइन, नेपाल स्ट्यान्डर्डको पानी 24 घन्टा तपाईँको हेर्नुहोस्, अहिले कहिले पनि बन्द हुँदैन क्या तपाईँको हेर्नुहोस् होइन। त्यो गर्दा नि एउटा सन्तुष्टि हुन्छ नि तपाईँको। अहिले पनि तपाईँ चाहिँ अब पहिले समस्या थियो, एक त विद्युतको थियो होइन, अरू अरू यो के अरे प्राविधिक गडबडी थियो होइन।
पहिला चाहिँ समस्या खानेपानीको? हजुर, अहिले कति उपभोक्ता तपाईँहरूको त्यहाँ कति हुनुहुन्छ?
अहिले उपभोक्ता मलाई लाग्छ 11,000 होला, 11,000।
11,000।
त्यसमा चाहिँ होइन मेची आँखा अस्पताल म जुन आबद्ध भएको संस्थाले होइन त्यहाँ भनेको 1.5 लाख रुपियाँ तिर्छ
आँखा अस्पतालले चाहिँ
महसुल, अझ अहिले 2 नै पुग्यो होला, 2 लाख उप खानेपानीलाई, खानेपानी चलाएको बापत 2 लाख जस्तो तिर्छ होला कि।
महसुल तिर्छ उपभोक्ता समितिलाई खानेपानीलाई? हजुर,
यस्तो इन्स्टिच्युट त झन् बिएनसी भयो, बिर्ता सिटी हस्पिटलहरू अरू अरू छ नि त होइन।
हजुर,
अनि गर्दा त अब भनौँ त्यस्तो कतिजना काउन्ट हुन्छ ल भनौँ न होइन, अब त्यत्रो छ होइन।
ए संस्थागत रूपमै तिर्ने पनि त्यत्रो छन्
त्यो भए हुनाले जस्तै अहिले बिर्तामोड खानेपानी भनौँ न त्यहाँको
भनेपछि त करोडौँमा तपाईँहरूको त्यसो ट्रान्जेक्सन रहेछ।
ट्रान्जेक्सन छ। त्यहाँ जस्तै अहिले मैले जोड्नु खोजेको के भन्छ जस्तै अब त्यहाँ चाहिँ अब त्यहाँ बिर्तामोडवासी जनताहरूलाई 24 घन्टा पानी खुवाउँदा त्यो पछि एक किसिमको मजा आउँछ नि।
पानी।
अहिले तपाईँ अहिले पनि म छोडिसकेँ त्यहाँ होइन, अहिले पनि तपाईँ बिर्तामोड खानेपानीभित्र पसिसकेपछि तपाईँ एकछिन यो युरोप हो कि मानन्द चोक हो भनेर चाहिँ तपाईँ छक्क पर्नुहुन्छ अफिसमा होइन होइन।
हजुर हजुर, खानेपानीको अफिसमा?
त्यो किसिम त्यो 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 मैले भने त्यो किसिमको मजा होइन।
अब त म एकचोटि झापा आएको बेलामा त हेर्नु पर्ने हो त्यो त।
आउनुहोस् होइन, तपाईँ आउनुहोस् न एकचोटि, तपाईँहरू जस्तो आउनु एकदम जरुरी छ कि।
हजुर हजुर
अब जस्तै अहिले म मेची आँखा अस्पतालको चेयरम्यान छु,
हजुर, कति वर्ष भयो यसमा अध्यक्ष हुनुभएको छ तपाईँ?
म के अरे एक कार्यकाल सकेर एक महिना भयो फेरि अध्यक्ष भएको, दोस्रो कार्यकाल
ए दोस्रो कार्यकाल हो तपाईँको। हजुर हजुर, त्यो चाहिँ फेरि तपाईँहरूको त्यहाँ त झन् भारतीय उपचारको लागि भारतीयहरू थुप्रै आउनुहुन्छ फेरि अधिकांश।
सबै बाहिरबाट अधिकांश।
के हो तपाईँहरूको त्यो आँखा अस्पतालको चाहिँ विशेषता?
विशेषता चाहिँ के भने अब यो हाम्रो सामुदायिक हो, यो डचले बनाइदिएको, डच होल्यान्डले
सामुदायिक। हजुर, तपाईँहरूको उपचार ट्रिटमेन्ट चाहिँ खर्च कम कि त्यहाँ तपाईँहरूको?
होइन, यस्तो हो। यो चाहिँ के भने पहिले अब डचले बनाइदिएको, होल्यान्डले, I केयर फाउन्डेसनले, अनि अब हामी सञ्चालक समिति भयो होइन।
हजुर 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 हजुर,
यो तपाईँको प्राइभेट पनि होइन, सरकारी पनि होइन, यो चाहिँ सामुदायिक हो क्या, सामुदायिक होइन, सञ्चालक समिति बनाएको छ होइन।
सामुदायिक। ए हजुर हजुर, एउटा चाहिँ सञ्चालक समिति बनाएको छ। हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँको के भने अब डचले नै सबै इन्स्ट्रुमेन्टहरू पनि पहिले सुरुमा किनिदियो, अनि सुरुवातमा, अनि तपाईँको सबै चाहिँ नि उसहरू के भन्छ पे पनि भनौँ न कर्मचारीहरूलाई, डक्टरहरूलाई तलब पनि सस्टेनेबल नहुन्जेल होइन।
सुरुवातमा। हजुर हजुर हजुर,
अनि बिस्तारै बिस्तारै तपाईँ सस्टेनेबल हुँदै गए गइरहेपछि अहिले मलाई लाग्छ हाम्रोमा के अरे भनौँ 25 जनाभन्दा बेसी डक्टर मात्रै छ, होइन।
नहुन्जेलसम्म
अहिले हाम्रो ऊ पनि भयो तपाईँ के भन्छ यो टिचिङ पनि भयो कि डक्टरहरू पढाउने यो नेम्सले बिर्तामोडमा त्यही मेची आँखा अस्पतालमा त्यहीँ अब त्यो नेम्सले त्यो हामीलाई एफिलिएटेड दिइसक्यो होइन।
ए, पढ्ने पनि बिर्तामोडमै छ त्यो पनि हाम्रो। हजुर हजुर। ए हजुर
अनि गर्दाखेरि के भने एकदम फराकिलो ठाउँ 4 बिघा अस्ति फेरि अब हामीले जग्गाहरू थपे होइन।
हजुर हजुर
अब त्यहाँ आउने चाहिँ नि तपाईँको चाहिँ के भन्छ उपभोक्ता भनौँ न, त्यहाँको पेसेन्टहरू भनेको सबै तपाईँको चाहिँ दिनदुखी हो, दिनदुखी भने गरिबहरू के तपाईँको इन्डियामा चाहिँ उसहरू गर्न नसक्ने।
हजुर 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 हजुर। कहाँ कहाँदेखि, भारतको कहाँ कहाँदेखिबाट आउनुहुन्छ?
अब यो गुवाहाटीदेखि तपाईँको उता यो ऊ भन्छ नि जस भारतको सबै चाहिँ उसहरूबाट आउँछ, छिमेकी
नजिकको छिमेकी राज्यहरूबाट?
आसामदेखि लगेर सबै होइन, सिक्किम दार्जिलिङ सबै सबै भनौँ न,
सिक्किम, दार्जिलिङ। ए त्यहाँको चाहिँ तपाईँहरूको उपचार चाहिँ सरल पनि?
सरल अब सस्तो होइन।
हजुर
अनि के छ भने अब अहिले अब त्यहीँ भारतमा कहीँ तपाईँ आँखा अस्पतालमा गएर चाहिँ केहीको चाहिँ भनौँ न क्याट्र्याक्ट, केहीको चाहिँ अपरेसन गर्नु पऱ्यो नि, तपाईँ 2 महिनापछि आउनुहोस्, 3 महिनापछि आउनुहोस्, अब कस्टमा अलिकति झन् हाई होइन।
भन्नु।
तर हाम्रो चाहिँ के छ भने आइसकेपछि त्यो बिमारीलाई भनौँ 2 दिनदेखि 3 दिनभित्र जुन किसिमको पनि अपरेसन जे उपचार गरेर ऊ जान्छ क्या तपाईँको।
हजुर। ए
अनि त्यति गरिसकेपछि के भयो भने उनीहरूलाई सस्तो पनि भयो।
हजुर
उहाँ तपाईँको चाहिँ 60,000 भनिराखेको यहाँ तपाईँको 12,000मा भयो होइन। अब नेपाल घुम्ने पनि भयो कति त होइन, अब नेपाल उ गर्न पऱ्यो होइन।
हजुर हजुर
अनि अहिले आएर चाहिँ भनौँ न अहिले मेची आँखा अस्पताल जस्तै अहिले काठमाडौँको तिलगङ्गा छ नि, तिलगङ्गा हाम्रो सिमिलर हो, तर अहिले हाम्रो के छ भने हाम्रो ओटी चाहिँ हाम्रो धेरै हुन्छ तपाईँको दिनमा अस्ति एक दिन त 214 जना भयो, त्यो त नेपालमै सबभन्दा बेसी चाहिँ नि अपरेसन भएको नि एकै दिनमा, त्यो रेकर्ड छ।
हजुर हजुर। ए एकै दिनमा 214 जना
नभए तपाईँको 100 जना, तपाईँको 150 होइन, 90 त हाम्रो चाहिँ भनौँ न नियमित हुन्छ, नियमित
नियमित। अहिले चाहिँ अब त्यो समुदायबाटै सञ्चालन भएको छ, अब अहिले चाहिँ त्यसको लागि सहयोग चाहिएन तपाईँहरूको बाहिरबाट?
होइन। यस्तो थियो जस्तै अब 2019मा चाहिँ हामीलाई के भने नेपालीहरू यति फेरि दानी हुन्छ, यति चाहिँ नि उसहरू हुन्छ नि, उहाँहरूले त्यत्रो चाहिँ नि सबै बनाइदियो।
हजुर।
उहाँहरूले एउटा चाहिँ भनौँ न सदस्य मात्रै के, त्यो पनि भोटिङ राइट विहीन सदस्य दियो भन्दा नदिएर उहाँहरूसँग ल तिमीहरू चाहिँदैन भनेर 2019मा हामीसँग कटअप भयो कि उहाँहरूसँग, हामी त्यो उहाँहरूसँग सम्बन्ध रहेन कि डचसँगै त्यत्रो सबै गरिदिएको।
डच त्यो संस्था। हजुर।
अनि त्यसपछि मैले फेरि 2022मा म चेयरम्यान आइसकेपछि अनि मैले फेरि उनीहरू आतुर थियो फेरि आउनु लागि होइन, मैले एउटा चिठी पठाएर अहिले आएपछि हिजो अस्ति भर्खरै मात्रै तपाईँ सोल्टी होटेलमा मैले एउटा साइन गरेको थिएँ, तपाईँले थाहा पाउनु भएन।
हजुर हजुर हजुर।
त्यसमा फेरि 3 करोड पैसा चाहिँ स्कुलिङ गर्न लागि होइन, स्कुल क्याम्प गर्नको लागि र इक्विपमेन्टहरू दिनुभयो के। त्यसरी मैले भन्नु खोजेको के भने अहिले चाहिँ मेम्बर हामीसँग भयो, तर भोटिङ राइट हुँदैन, तर पनि उनीहरू आएर अब हामीसँग स्थापित भयो नि त।
अनि उहाँहरूलाई मेम्बर पनि बनाउनु भयो अहिले चाहिँ? ए मेम्बर र एउटा सम्बन्ध त फेरि स्थापित भयो। हजुर हजुर। अहिले 3 करोडको सामान पनि उहाँहरूले दिने गरी एकदम
त्यो भयो। सामान क्यास दिएको, सामान होइन क्यास चाहिँ त्यो अस्पताललाई त्यो स्क्रिन गर्न क्याम्प भन्छ नि, स्कुल स्कुलमा आएर बच्चाहरूको स्क्रिन गर्ने फ्री I क्याम्प गर्नको लागि
मेची आँखा अस्पताललाई? हजुर हजुर। ए त्यसको लागि उहाँहरूले 3 करोड रुपियाँ सहयोग गर्नुभयो तपाईँहरूलाई?
अनि गरिरहेको छ, अरू पनि गरिरहेको छ,
ए अब जो सम्बन्ध तपाईँहरूको पुनर्स्थापित भयो फेरि।
भयो। तर पनि अहिले अब के छ भने मेची आँखा अस्पताल अब भनौँ न अब आफैमा एकदम सस्टेनेबल छ अहिले त, किनभने
ए सस्टेनेबल छ तपाईँहरूको त्यहाँको कर्मचारीको प्रशासनिक कुरा, डक्टरहरूको सबैको
सबै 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 सबै
भनेपछि त्यो त मोडल नै रहेछ नि त एउटा होइन सामुदायिक अस्पतालमा त।
मोडल भन्ने यस्तो छ। किनभने अहिले अब हामी नेपालीहरूलाई जहीँ गए पनि अब हामी अप टु स्ट्यान्डर्डको छैन भनिराखेको हुन्छ नि होइन, के चिजमा नेपालीहरू सबै यताउता मात्रै भनिरहेको हुन्छ।
हजुर हजुर।
तर जति पनि चाहिँ भनौँ न आँखाको रोगीहरू जति पनि त्यो मेची आँखा अस्पताल आइपुगेपछि एकपल्ट उहाँहरूले नेपाल बारेमा बेग्लै सोध्छ कि होइन रहेछ, यस्तो पनि हुँदो रहेछ भन्नु, यस्तो पनि रहेछ नेपालमा यस्तो भन्ने कुरो उहाँहरूले त्यो म्यासेज त फेरि पुर्याउँछ नि उता होइन र।
यस्तो पनि सम्भव छ,
नेपालमा हामीले जति सुनेको थियो सबै खत्तम मात्रै भन्यो होइन रहेछ भनेर त्यो एक्जाम्पल पनि भन्यो भने उहाँहरूले आफै तपाईँको चाहिँ उतिर लगाएर त्यो फेसबुकतिर के के लगाएर चाहिँ उसहरू बनाएर तपाईँको त्यो टिकटक त बनाउने के गर्ने होइन।
इक्जाम्पल पनि छ हामीसँग। हजुर।
तर समग्रमा के छ भने तपाईँको अहिले के अरे के भन्छ आउने भन्छ दिनदुखी नै बढी छ के भन्नु गरिबहरू
उहाँहरूलाई सहयोग गर्दाखेरि पनि तपाईँहरूको चाहिँ छुट दिँदाखेरि पनि तपाईँहरूको चाहिँ संस्था नाफामै छ। यसको मतलब भनेको खानेपानी अहिले बिर्तामोडको खानेपानी उपभोक्ता समिति पनि नाफामा, मेची आँखा अस्पताल पनि नाफामा।
नाफामा, एकदमै नाफामा। मेची आँखा त कति नाफामा कति नाफामा।
अनि अब त्यसको आधार मतलब एउटा संस्था सस्टेन हुनु, त्यो संस्थाले राम्रो सर्भिस दिनु, सफल हुनुमा चाहिँ के चिज रहेछ त, आधार के रहेछ त त्यसको लागि?
व्यवस्थापन
त्यसको लागि स्किल एउटा
म्यानेजमेन्ट हो, व्यवस्थापन। व्यवस्थापन चाहिँ राम्रो भएपछि सबै चिज राम्रो हुन्छ क्या तपाईँ हेर्नुहोस् होइन, कसैलाई भन्नु नै परेन नि त।
सिस्टममा जानु।
सिस्टममा गइसकेपछि केही उसरी गर्नु पऱ्यो नि त। मान्छे तपाईँको चाहिँ भनौँ न ठ्याक्कै चाहिँ अगाडि देखिसकेपछि उसको एपिरियन्स भन्छ नि, एपिरियन्सले पनि ठुलो उसो गरेर होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ भनौँ न त्यहाँको चाहिँ व्यवस्थापनै भन्दा बोर्ड उसहरू पनि त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार गर्ने अथवा चाहिँ अन्यत्र काम गर्ने गऱ्यो भने त्यत्रो 300 चाहिँ 90जना कर्मचारीले पत्याउँदैन नि त। पहिले तपाईँको चाहिँ 11 बजे आउँथ्यो, 4 बजे जान्थ्यो, अहिले 8 बजे आउँछ, 6 बजीसम्म बस्छ अस्पतालमा होइन।
अस्पतालमा कति कर्मचारी कति भन्नुभयो?
अहिले हाम्रो चाहिँ 390 जना छ
त्यो सबै चाहिँ त्यही संस्थाले चाहिँ तपाईँको चाहिँ संस्थाले गर्छ।
सबै संस्थाले।
व्यवस्थापनको लागि चाहिँ के चिज भने त्यही इमान्दारिता एउटा चिज भयो,
व्यवस्थापन
त्यो त अलिकति स्किल पनि होला नि त यो व्यवस्थापन भने।
स्केल भन्नाले यस्तो हो नि त, के अरे के भने त्यहाँ चाहिँ भनौँ न अस्पताल अथवा जे चिज इन्स्टिच्युट चलाउनु लागि लाउनु चाहिँ लिडर भन्छ नि तपाईँको, व्यवस्थापक, म्यानेजमेन्ट उस गर्ने, नेता नेतृत्व गर्ने चाहिँ तपाईँको क्षमतावानै हुनुपर्छ कि।
हजुर, कुनै पनि संस्था भनौँ। हजुर हजुर। अह हजुर, नेतृत्व गर्ने मान्छे। हजुर हजुर।
तपाईँ क्षमतावान भएन भने कन्फिडेन्ट हुँदैन नि त्यो मान्छेसँग। कन्फिडेन्ट नभए चाहिँ मान्छेले हेप्ने, कराउने, के गर्ने, युनियनले भनौँ न युनियनहरूले पनि यो त्यो के के भन्ने हुन्छ नि त होइन, बाहिरको मान्छेहरूले। पहिले म तपाईँको चाहिँ चेयरम्यान हुनुभन्दा पहिले त्यो गेटमा तपाईँको चाहिँ नारा नलागेको हुन्थेन क्या तपाईँको त्यो उसले होटेलवालाहरूले भित्र मान्छे तान्नु आउने क्या त्यो
ए मेरो पसलमा आऊ भन्नुलाई।
मेरो होटल अहिले जस्तै त्यहाँ त 90वटा त्यो गेट अगाडि मात्रै अहिले 90वटा होटेल छ, राम्रो राम्रो होटेल पनि बनाएको छ कि त्यो आँखा अस्पताललाई हेरेर पनि त होइन, व्यवसाय भइरहेको छैन, आन्दोलन गर्ने यो भएन त्यो भएन भन्ने होइन।
व्यवसाय पनि भइरहेछ उहाँहरूको। हजुर।
अब अहिले आएर करिब करिब 3.5 वर्षमा आइसकेपछि उहाँहरूले जस्तो सबै चाहिँ नि तपाईँको चाहिँ नि राम्रै मात्रै देख्यो नि त, केमा चाहिँ उस गरेर गर्ने होइन। भएपछि उहाँहरू पनि अहिले चाहिँ एकदम त्यो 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 कन्सेप्टै उनीहरूले उ गरिसके कि, किनभने जो मान्छेलाई डोमिनेट गर्नु सक्यो त्यसलाई त कराउने हो, उ गर्ने हो नि त होइन। तर राम्रो उस गरिसकेपछि त जे गर्दा पनि ढलमल गरेन भने त हेप्ने कुरा त भएन नि त,
अब त्यो म्यानेजर स्किल चाहिँ तपाईँसँग आएको चाहिँ कहाँबाट चाहिँ तपाईँलाई त्यो म्यानेजर स्किल भनौँ न, के काम गर्दा या तपाईँको त्यो सेनामा तपाईँले काम गर्दाखेरिको होस् या तपाईँ सामाजिक काममा आबद्ध हुँदै गएपछि त्यो स्किल चाहिँ तपाईँसँग कसरी आयो? तपाईँले त्यसको लागि त छुट्टै ट्रेनिङ लिएको त होइन फेरि, के हो त त्यो तपाईँको व्यवस्थापकीय क्षमता विकास हुनुमा चाहिँ तपाईँभन्दा सिनियरहरूसँग तपाईँले गाइडेन्सले हो कि तपाईँलाई के चिजले चाहिँ तपाईँलाई त्यो व्यवस्थापकीय क्षमता तपाईँमा बढाउनलाई काम गर्यो जस्तो लाग्छ तपाईँलाई?
होइन होइन। त्यो चाहिँ यस्तो हो, त्यो आफै नै उत्पन्न हुँदै जान्छ कि आफैले चाहिँ उसहरू गर्ने हो कि त, कसै सिक्नु पनि पर्दैन, सिकाउनु
इमान्दार त मतलब तपाईँसँग केही न केही त सिक्ने चाहना त हुनु पऱ्यो नि त फेरि।
होइन, सिक्ने चाहना भन्दा पनि गर्दै लगाएपछि अनुभव हुने हो नि त, कुरो बुझ्नु भएन।
हजुर।
मैले अघि बिर्तामोड खानेपानी तपाईँ करिब करिब तपाईँको चाहिँ 8-10 वर्षसम्म त्यो यस्तो चाहिँ झुर थियो, के अरे भनौँ न टेलिफोन आउने, पानी पुगेन, गेटमा ताला लगाइदिन्छु, दुनियाँ नसराप्ने थियो नि त।
हजुर।
पछि 24 घन्टा पानी दिन थालेपछि त मान्छे चाहिँ आनन्द उसहरू भयो नि त, कम्प्लेन छैन होइन।
उसो त केही कम्प्लेन छैन नि। हजुर।
त्यस्तै के गर्नको लागि चाहिँ तपाईँको चाहिँ नि गर्नको लागि चाहिँ एकदम क्षमतावान हुनुपर्छ, अध्ययन गर्नुपर्छ।
अनि जस्तो एकजना तपाईँको पहिला उपभोक्ता समितिकै अध्यक्ष हुनुहुन्थ्यो नि तपाईँ सचिव हुँदा कि के प्रसाई, टोरु प्रसाई, उहाँको चाहिँ उहाँसँग तपाईँले के सिक्नुभयो त नि?
के टोरु प्रसाई उहाँ त के भने अहिले देशकै चाहिँ तपाईँको भनौँ न मान्नुपर्ने मान्छे, किनभने उहाँको टाइम र बोली अरू कुरो छोडिदिउँ न, उहाँ त खानेपानीको सबै ल्यान्डहरू उहाँले दिनुभएको होइन।
हो, मैले यो चाहिँ तपाईँसँग भने कि उहाँहरूको एउटा अभिभावकत्वमा, उहाँहरूको गाइडेन्समा तपाईँले नि त कति कुराहरू सिक्ने मौका पाउनुभयो होला नि त।
हो टोरु प्रसाईसँग मैले धेरै सिकेँ, किनभने अब उहाँ त काठमाडौँ बस्नुहुने, 22 वर्ष अध्यक्ष गरेको, अब संस्थाको 22 वर्ष अध्यक्ष गर्नुभयो।
हो। हजुर। त्यो संस्था खानेपानी संस्था
त्यति बेला म भनौँ न 8-10 वर्ष त मैले सचिव गरेँ उहाँको नेतृत्वमा।
उहाँको नेतृत्वमा,
तर मैले के गर्थेँ भने जहिले पनि चिठी पठाउँदाखेरि टोरु प्रसाई अध्यक्ष, मैले कहिले पनि मेरो नाम उसहरू गरेन कि, मलाई 8-10वटा चेक साइन गरेर छोडिराख्नुहुन्थ्यो कि होइन, विश्वास निरन्तर 8-10 वर्षसम्म।
उहाँकै नाममा विश्वास त्यति
अब त्यति बेला तपाईँको भनौँ न 1-2 करोड पैसा त तपाईँको हुन्थ्यो होइन, त्यसमा मैले जे गरेँ मैले सही गरेँ त त्यो त चेक मिलिहाल्थ्यो कि होइन।
चेक साट्न मिलिहाल्यो।
तर के अरे मैले जहिले पनि इमान्दारी ऊ छोडेन क्या तपाईँको। त्यस कारणबाट जब म चाहिँ नि तपाईँको चेयरम्यान हुने बेलामा, अध्यक्ष हुने बेलामा उहाँले मलाई जिम्मा लाउनु भयो होइन, उहाँले यति सहयोग गर्नुभयो।
हजुर,
अनि अब म 2 कार्यकाल गरिसकेपछि मैले त्यहाँबाट उस गरेँ, अनि उहाँ फेरि महासङ्घमा जानुभयो।
छोड्नु पऱ्यो। हजुर
महासङ्घमा 3 कार्यकाल 9 वर्ष लगातार चाहिँ महासङ्घको अध्यक्ष बन्नुभयो।
हजुर
हिजो अस्ति भर्खर उहाँको 3 कार्यकालले पाउँदैन नि त, नपाएपछि अर्को उहाँको एउटा ओली भन्ने यता मधेस मुलका एउटा साथी बन्नु भएको छ, मलाई पनि महासङ्घको अध्यक्ष बनाएको छ कि।
हजुर हजुर।
त्यसो र के भने कुनै संस्थाको चाहिँ तपाईँको चाहिँ इन्स्टिट्युटको चाहिँ भनौँ न त्यहाँको नेतृत्व गरिसकेपछि त्यहाँको भनौँ न त्यो त्यहाँ ऊ नै अलिक क्षमता राम्रो हुनुपर्छ।
हजुर, उहाँको इन्फ्लुएन्स एउटा तपाईँमा देखियो होइन, तपाईँप्रतिको एउटा विश्वास पनि देखियो।
देखो
उहाँ र अहिले तपाईँको सम्बन्ध, अब काठमाडौँ बस्नुहुन्छ उहाँ, तपाईँ झापा बस्नुहुन्छ, बिर्तामोड बस्नुहुन्छ, तपाईँहरूको सम्बन्ध चाहिँ अहिले कस्तो छ त नि?
अहिले त भनौँ न यति चाहिँ उहाँ जाँदा मलाई पहिले मलाई फोन गर्ने हो। अब मैले यता यता कता डुलाउनु पर्ने मैले नै होइन। अनि मैले के भन्छु, कहिले ठट्टा नि गर्छु कि मैले ठट्टा गर्ने मान्छे हेर्नुहोस् है साथी, अरू कुरा नगरे म त टोरु पर्साईको चेला भन्छु कि मैले भन्छु अहिले पनि म ठुल्ठुलो तपाईँ यस्तो यो भनौँ न अहिले मैले मिडियामा म यो कुरा भन्छु कि म हेजिटेसन गर्दैन कि।
हजुर हजुर, आफूलाई हजुर
तर नेपालमा अहिले देख्छु तपाईँको कुनै चाहिँ उसबाट त्यो ठाउँमा पुगेँ, तर पनि त्यहाँदेखि चाहिँ के अरे
आफ्नो इतिहास बिर्सिने,
बिर्सिने छ नि त। तपाईँ काठमाडौँ एन्फातिर पनि त्यो मैले देखिरहेको छु, हो कि ल भन्नुहोस् त, धरातल बिर्सिने।
आफू धरातल बिर्सिने भन्छ नि। दाइ तपाईँको चाहिँ त्यो चाहना भने मतलब धरातल चाहिँ बिर्सिनुहुन्न भन्ने कुरा पनि।
कहिले नेभर। मैले जुन भनौँ न सङ्घ संस्थामा पार्टीमा काम गरेको हुन्छु साथीभाइसँग, कहिले पनि मैले एक चाहिँ ओभरटेक गर्ने चाहिँ मेरो ऊ छैन बरु, म केही नहोस् तर होइन, निरन्तर मान्नुपर्ने मान्छेलाई मानिराख्ने।
हजुर,
तपाईँको बेमानिता भनौँ न अहिले भइराखेकै नेपालमा बेमानिता हो नि त, नपाउनुसम्म जे पनि गर्ने, पाइसकेपछि चाहिँ भनौँ न ऊहरू बिर्सिने कि।
ओके, हजुर। भनेको चाहिँ तपाईँसँग मैले अहिले तपाईँको कुराबाट एउटा अनुभवबाट सिकेको भने चाहिँ एउटा कुरा त निरन्तरताको कुरा भयो, अर्को कुरा चाहिँ तपाईँले के भने स्किल पनि हो है, म्यानेजमेन्ट भनेको चाहिँ स्किल पनि हो।
म्यानेजमेन्ट
भनेको सबै मान्छेले म्यानेजमेन्ट गर्न सक्दैन, सबैसँग त्यो क्षमता हुँदैन।
क्षमता हुँदैन, हुति हुनु पऱ्यो नि त। हुति नभएपछि के गर्ने? तब अहिले तपाईँको चाहिँ भाषण चाषण गर्छ, यो बनाउँछु ऊ बनाउँछु भन्छ, खोइ त नि देशमा देखिराख्नु भएको छ चाहिँ भनौँ न
त्यसले त एउटा स्किल जस्तो तपाईँसँग भएको स्किलमा चाहिँ तपाईँसँग अलिकति आर्थिक रूपमा तपाईँ सक्षम हुनुहुन्छ, 2 रुपियाँ पैसा खर्च गर्नु परेको ठाउँमा 10 रुपियाँ खर्च गर्नु परेको ठाउँमा तपाईँ सक्नु हुन्छ भन्ने त्यसले पनि तपाईँलाई आँट दिन्छ कि त्यसले फरक पार्छ कि पार्दैन त?
पार्छ तपाईँ, किनभने त्यो छैन भने बलै आउँदैन नि त। तपाईँको चाहिँ आफूसँग चाहिँ त्यो आर्थिक रूपमा पनि अलिकति भनौँ न सस्टेनेबल छैन भने डराइन्छ नि त, बा के हो के हो भन्ने हुन्छ नि त। आफूसँग त्यो चाहिँ भएपछि त्यो पनि ठुलो चाहिँ शक्ति हो नि त। तपाईँ हेर्नुहोस्,
तपाईँलाई त्यसले पनि अलिकति सहयोग गरेको छ तपाईँको जीवनमा?
गर्छ, किनभने मैले त्यसमा होइन सङ्घ संस्था मात्रै होइन, पोलिटिकलमा पनि हो कि।
हजुर, जस्तो तपाईँको फुटबलमै पनि भनौँ न, तपाईँले आज जुन आँटले काम गरिरहनु भएको छ, तपाईँले आफैले खल्तीको पैसा खर्च गर्छु भन्ने आँट तपाईँसँग नभयो भने त तपाईँ न झापा 11 तपाईँ चलाउन सक्नुहुन्छ, न झापा एफसी तपाईँ चलाउन सक्नुहुन्छ।
अहिले मैले घरिघरि भन्छु नि, अभावभन्दा ठुलो त केही पनि होइन नि, अभाव के होइन, छँदै छैन भने त के लागेर, जति नै तपाईँको मिलाएर भाषण गरे पनि केही हुँदैन नि त, होइन।
हजुर हजुर, के हुँदैन, रिजल्ट त चाहियो।
तर रिजल्ट चाहियो होइन, तर छ भने त अब जस्तै के भन्छ, खर्च गर्न पनि त पऱ्यो नि टाइम आएको बेलामा।
हजुर हजुर हजुर,
त्यो पैसा भने के तपाईँको लकरमा राखेर, अहिले म दाईहरूलाई भन्छु, मेरो संस्थामा दाईहरू हुनुहुन्छ, धेरै अर्बपति दाईहरू हुनुहुन्छ, अनि म ठट्टा कुरा पनि गर्छु, दाईहरू तपाईँहरू लकरमा राखेर कति मजा लिने, लाइभ चाहिँ गोल्ड स्टारको चलाउने होइन, तर के अरे पैसा चाहिँ अब आउँछ नि त्यो फिक्समा यति दिनमा बढ्यो भन्ने आउँछ नि, म्यासेज आउँछ नि, त्यो बाहेक त केही पनि छैन।
अँ अँ
त्यसले न तपाईँको चाहिँ के चाहिँ ऊ बढाएको हुन्छ, केही बढाएको हुँदैन नि त, न त आफ्नो स्वास्थ्य राम्रो गरे हुन्छ, न के गरे हुन्छ, न त पब्लिक उसमा नै भनौँ न राम्रो चाहिँ उसहरू हुन्छ, त्यो केही पनि हुँदैन नि त होइन। तर पनि के भने त्यो बानी लगाएपछि फेरि त्यो बानी टुट्दैन नि त, त्यो पनि हो कि। अहिले हाम्रो नेपालमा भइरहेको जस्तै हिजो अस्ति भर्खरै मैले ऊ थाहा पाएको चाहिँ बिल क्लिन्टनले अहिले होइन बिल क्लिन्टन राष्ट्रपति, ऊ पनि अहिले 87 कति एज भयो, ऊ अहिले क्यान्सर ऊ पनि रहेछ होइन।
हजुर, बिल गेट्स, क्लिन्टनले नै पहिलाको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति, एज हुनुभयो। अँ अँ ए हजुर हजुर
उसले आउने उसको मिलियन डलर होइन, जस्तै अहिले क्यान्सर उसहरूलाई उसले संसारभरि बाँड्दो रहेछ नि त
हजुर, ए
होइन। त्यो पैसा मात्रै राखेर हेरिराख्ने भए बिल क्लिन्टन भनेर चिन्थेन नि त होइन। त्यो त भनौँ गरिब राष्ट्र चाहिँ उ गरिरहेको छ नि होइन। तर नेपालमा चाहिँ के पऱ्यो भने तपाईँको चाहिँ भनौँ न नेपालको एकदमै धन्न दयाले पनि, तर यो कम्युनिटी अरू अरूमा चाहिँ सहयोग गर्ने उनै छैन क्या तपाईँ हेर्नुहोस्।
मन पनि पैसा भएर मात्रै भएन, मन पनि त हुनुपर्ने रहेछ नि त।
म छैन ल होइन, अहिले हाम्रो पोलिटिकल उसहरू भयो, यहाँका चाहिँ उसहरू पनि कति धनी धनी हुनुहुन्छ होइन।
जरुरी छैन भनेपछि यसको मतलब पैसा भएको मान्छे मनकारी हुन्छ भन्ने जरुरी छैन नि त।
छैन छैन छैन, मन छैन भने के गर्नु तपाईँ हेर्नुहोस् होइन।
हजुर
त्यो जति पनि अब हामीले अर्निङ गरेको त जीवित हुँदै तपाईँको जे गर्नु गर्ने हो नि त, मरेर गएपछि त तपाईँ के हुन्छ ल भन्नुहोस् न। त्यो एउटा सम्झिने बाहेक त केही पनि हुँदैन नि त होइन र। मान्छेले त तपाईँको आफ्नो जिउनलाई आफ्नो पालामा गर्ने हो नि त। अब शाखा सन्तान दुनियाँलाई चाहिँ यति जमाइदिन्छु भनेर त्यो त नेपालको त्यो उखान जस्तो मात्रै भयो नि त होइन। त्यो भएको हुनाले यो चाहिँ भनौँ मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट हो प्रकाश सर, किनभने
हजुर हजुर। भनेपछि तपाईँ जहाँ जहाँ काम गर्नुभयो त्यहाँबाट तपाईँलाई एउटा चाहिँ आत्मसन्तुष्टि, एउटा खुसी तपाईँलाई दिएको छ। आज आफूले हिजो फर्केर हेर्दाखेरि जे काम गर्नुभयो त्यसले तपाईँलाई एउटा सन्तुष्टि चाहिँ दिएको देख्छु मैले, होइन?
मजा आउँछ नि, मजा आउँछ।
हिजो त्यो बिर्तामोड खानेपानीमा बस्दाखेरि होस्, आज तपाईँ मेची आँखा अस्पतालमा बस्दाखेरि होस्, यो चाहिँ यसले चाहिँ तपाईँलाई अलिकति खुसी दिएको चाहिँ देखिँदो रहेछ।
त्यो कस्तो पनि हुँदो रहेछ नि प्रकाश, एउटा कुरा मात्रै कुरामा के भने जस्तै म त्यो मेची आँखा अस्पतालमा त्यतिकै कहिलेकाहीँ घुमिराखेको हुन्छ कि, अब त्यो उहाँको चाहिँ त्यो जुन पेसेन्टहरूले होइन, न त आँखा नै कम देख्ने के के हुन्छ होइन, तर त्यसलाई थाहा छ कि, यो मान्छेले भनौँ न यो आँखा चाहिँ राम्रो गरेको छ यही हो भन्ने कुरो के उसले भन्छ भने उसले राम्रो उसहरू गर्छ, ऊ किनभने कामको त एप्रिसिएट गर्ने हो नि त सब।
हजुर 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 हजुर।
त्यो त भनौँ न बोल्दै नबोल्ने मान्छेले नि त त्यो त सोच त गरेको हुन्छ नि, हो कि ल भन्नुहोस् त। अहिले त किनभने अब 4-5 वर्ष अगाडि जुन किसिमको झार जङ्गल मात्रै थियो नि हाम्रो मेची आँखा अस्पतालमा, अहिले आएर त्यो चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको भइसकेपछि त्यो म्यासेज त तपाईँको त उहाँ घर घरमा पहिले पुगेको छ नि त। भन्नु अहिले आउने यस्तो मान्छेले यस्तो बनाएको छ है, पहिले छैन भन्ने त्यो म्यासेज त पुग्छ नि त।
सुधार गरेको छ भनेको। हामीले त मैले चाहिँ त्यो आँखाको हेर्दाखेरि चाहिँ के जब सन्दुक रुइतले कतिहरूको उपचार गरिसकेपछि त्यो पहिलोचोटि पट्टी खोल्दाखेरि आँखा देख्ने हुँदाखेरिको त्यो खुसी, त्यो एक्सप्रेस गरेको उहाँले देख्दाखेरि त अर्कै आनन्द आउने रहेछ नि त। त्यो त हामीले त हेर्दा पनि गर्ने मान्छेलाई, आफूले कामै गर्ने मान्छेलाई या त्यो जसले सर्भिस पाएको छ आँखा देख्ने मान्छेलाई त कति हुन्छ होला, हामीले त्यो सामान्य सोसियल मिडियामा हेर्दा पनि त्यति खुसी लाग्ने हुँदो रहेछ त्यो के आँखा भन्ने चिज त।
यस्तो यस्तो नि त तपाईँको डिजायर भन्ने कुरो त, चाहना भन्ने कुरो त विचित्रको हुन्छ प्रकाश, हो कि ल भन्नुहोस् न।
हजुर हजुर, हो नि हो नि।
अब अहिले सिम्पल कुरा त के भने अब जस्तै ल मेरो यति वर्ष म आँखामा सफरिङ भइरहेको थियो, के अरे मैले उहाँ गएर मेचीमा गएर आँखा बनाएर आएँ भने नि होइन, अब त्यो जुन मान्छे त्यो पछिल्लो आउँछ होइन, त्यसले तपाईँ काँकरीभित्र कट्दा नकट्दा थाहा मैले पनि बनाएर आएँ, उसले त वर्ल्ड कप जितेको तपाईँको संसार जितेको भन्दा बेसी चाहिँ ऊ गर्ने पनि होइन, त्यो पनि एउटा चाहना होइन, तपाईँको डिजायर हो नि त।
हजुर हजुर हजुर, हो नि हो नि, पक्कै
डिजायर त विचित्रकै हुन्छ नि त प्रकाश सर, त्यो हो क्या तपाईँको धेरै ठुलो गर्नु पर्दैन क्या तपाईँको, सानो सानो चिजले नै मान्छे त भनौँ न खुसी हुन्छ नि, त्यस्तै हो कि।
हो नि त नि। हजुर, हो हो हो। अब यो एउटा पाटो तपाईँको जीवनमा देखियो होइन, तपाईँ सोसियल वर्क पनि गरेर सामाजिक काम गरेर एउटा आनन्द पनि त्यसमा लिनुहुन्छ, फुटबलको पाटोमा पनि तपाईँलाई आनन्द, त्यही आनन्दको लागि तपाईँ काम गर्नुहुन्छ होइन। तर जसरी काम भइरहेको छ नि त अहिले फुटबलमा, तपाईँ जिल्लामा बसेर काम गर्नुभयो, अहिले क्लबमा बसेर पनि त्यो एउटा एन्फाको संरचनाभित्रै हुनुहुन्छ तपाईँ होइन, त्यहाँ त भोटिङ राइट्स तपाईँको त पनि भोटिङ राइट्स छ। तर अहिले एन्फा जसरी चलिरहेको छ, एउटा फुटबल व्यावसायिक रूपमा अगाडि बढ्नुपर्ने भन्ने कुरामा छ, ए डिभिजन लिग नगरेकै 2 वर्ष भयो, अरू कार्यक्रमहरू कहिलेकाहीँ हुन्छ, विवाह त्यत्तिकै हुन्छ, अनि तपाईँ एन्फाले गरिरहेको काम चाहिँ तपाईँले जिल्लामा बसेर हेर्दाखेरि सही नै गरिरहेको छ अहिलेको लिडरसिपले भन्ने ठान्नुहुन्छ कि के त?
होइन, जति पनि उहाँहरूले सक्नेसम्म राम्रै गरेर खोज्नु भएको छ कि नराम्रो गर्नु खोज्नु भएको छ, राम्रै गर्नु खोज्नु भएको छ कि, तर के भने एक दुईवटा कुरा चाहिँ हामीले परिवर्तन गर्नैपर्छ।
हजुर। जस्तो हजुर
जस्तै एक्जाम्पल, जस्तै अहिले हामीलाई चाहिँ नि भनौँ न अन्तर्राष्ट्रले हेर्ने दृष्टिकोण छ नि,
हजुर, नेपाललाई हेर्ने दृष्टिकोण।
जुन हामीलाई नेपाललाई हेर्ने जुन एन्फालाई हेर्ने दृष्टिकोण होइन, के अरे जस्तै अब अहिले हामीलाई जस्तै अनुदान दिन्छ नि, बी खेल्नको लागि, सी खेल्नको लागि अथवा कुनै गर्न अनुदान दिन्छ नि, 10 लाख 12 लाख कति कति पैसा दिन्छ नि।
हजुर हजुर हजुर
अब त्यो पैसा उसहरू गर्ने बेलामा, पैसा लिने बेलामा तपाईँ एक कप चिया खाएकोदेखि लगेर डट पेन किनेकोदेखि खाता किनेकोदेखि लगेर तपाईँ मलाई लाग्छ त्यति पैसा लिनको लागि झन् मलाई लाग्छ झन्डै 3-4 किलोको चाहिँ नि त्यो बिल कागज चाहिँ तयारी गर्नु पऱ्यो कि, हो कि ल भन्नुहोस् त होइन।
हजुर, कागज। हजुर हजुर हजुर,
त्यो गरेर उहाँ पठाएपछि मात्रै के भन्छ, एन्फाले पठाएपछि मात्रै त्यो बजेटहरू के भन्छ अपलोड भएर आउँछ भन्ने,
अप्रुभ भएर आउँछ। फेरि एउटाको मात्रै पुरा भएर भएन, सबैको पुगेपछि मात्रै आउने होला।
सबैको पुगेपछि मात्रै आउने हो सर, हो कि होइन।
हजुर हजुर,
यो तपाईँ हामीले बनाएको के तपाईँहरू, यो सोच तपाईँ हामीले बनाएको कि नेपाललाई दिएपछि यो कुनै किसिमको चाहिँ भ्रष्टाचार अथवा केही हुँदैन, 100% राम्रो काम गर्नु पर्छ भन्ने कन्सेप्ट हामीले बनाउन सक्छ सक्दैन ल भन्नुहोस् त। उहाँ जुन जुन इमेज यहाँ पार्नुलाई सकिन्छ सकिँदैन।
भनेको नेपालको इमेज त्यो छ भनौँ।
तपाईँ एएफसी भनौँ न, उता फिफा कता कता छन् जुन हाम्रो स्टेक होल्डरहरूलाई अब हामीले विश्वास दिलाउन सक्ने नसक्ने तपाईँ भन्नुहोस् न।
हजुर, विश्वास दिलाउन सकिएन।
नेपाललाई गरेपछि नेपालले 100% केही चेक गर्नु पर्दैन, यिनीहरू भने चाहिँ यस्तो काम गर्ने भने किन त्यो कसले भगवान्ले गर्ने होइन कि मान्छेले गर्ने हो कि तपाईँ हामीले गर्ने। यो किन भएन त भन्दाखेरि
हाम्रो काहीँ केही न केही ठाउँ देख्यो उसले, फल्ट हाम्रो काहीँ देख्यो उसले।
ठाउँदेखि भन्दा नि यस्तो हो, तपाईँ के भने कुनै स्वार्थ प्राप्तिको निमित्त, कुनै स्वार्थी प्राप्तिको निमित्त चाहिँ के भइदियो भने आन्तरिक शक्तिलाई तहस नहस बनाएर बाह्य शक्तिसँग लड्नुपर्ने होइन, हाम्रो काम त्यो हो कि ल भन्नु त।
हजुर,
आन्तरिक शक्तिलाई चाहिँ सशक्त बनाएर बाह्य शक्तिसँग लड्नुपर्ने होइन।
हाम्रो त उल्टो छ नि,
उल्टो चाहिँ हाम्रो के भइदियो भने चाहिँ आन्तरिक शक्तिलाई तहस नहस बनाएर बाह्य शक्तिले त केही गर्नै परेन नि, त्यतिकै चाहिँ नि तपाईँको त्यो त अगाडि उभिँदा पनि ढलिहाल्ने पऱ्यो नि त,
कमजोर भइहाल्यो नि हामी। तपाईँले भने जस्तो उयो 4 किलोको अनि चाहिँ तपाईँ कागज बुझाउनु पऱ्यो, आफू कमजोर भएपछि।
कागज बुझाउनु पऱ्यो। अनि कति अपहेलित ल भन्नुहोस् त, सुन्दा पनि कति ल भन्नुहोस् न।
किनभने त्यो नाथे तपाईँको 10-12 के अरे चाहिँ लाख पैसा भनेको अहिले सामान्य तपाईँको फ्यामिलीको बजेट होइन। त्यत्रो क्लबले त अहिले मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन, त्यो एउटा चाहिँ यहाँ गएर अहिले हामी बिडी
भनेको त त्यो चाहिँ एन्फाको रेपुटेसन नै खराब देखियो नि त, त्यसको मतलब त
मजाले मजाले यो सुधार्नुपर्छ, यो सुधार्नुपर्छ। हेर्नुहोस्, नेपालले यो किसिमको चाहिँ जुन किसिमको चाहिँ यहाँबाट चाहिँ 5 किलोको चाहिँ त्यो मात्रै दिएर गरेपछि क्लबको होइन, अब अरू क्लबको राख्ने ठाउँ पनि हुँदैन होला होइन।
एउटा क्लबको। हजुर।
अनि तपाईँको चाहिँ त्यो तपाईँको हाम्रो लेखा एकाउन्ट भन्छ नि, लेखा उसमा चाहिँ तपाईँले चाहिँ त्यो मिल्यो कहिले भन्दैन, किन त्यो त अनुदान हो नि त तपाईँको।
सधैँ समस्या
किनभने मलाई लागेको चाहिँ के भने क्लबले हामीले यति रिसिभ गरे है चाहिँ भनौँ न झापा एफसीले अथवा चाहिँ आरसिटीले भनेर लेखेर चाहिँ हाम्रो के अरे समितिको निर्णय भएर दियो भने त त्यो मान्नुपर्छ नि त।
मान्नु पर्यो
अब एक कप चिया खाएको त डट पेन किनेको जे बिल गर्दा गर्दा तपाईँको हेर्नुहोस् के भने हाम्रो अरू डेभलपमेन्ट गर्ने चाहिँ टाइम त्यसमा गयो कि तपाईँको बिल खोज्दा खोज्दै के तपाईँको हेर्नुहोस् न त्यति यति पैसा दिएको छ तर बिल चाहिँ तपाईँको चाहिँ हामीले यति दिएर
भनेपछि त्यसको लागि त एन्फाले आफ्नो इमान्दारिता देखाउनु पऱ्यो नि त तपाईँ।
मजाले सकिन्छ, मजाले सकिन्छ। किनभने नेपालले तपाईँको चाहिँ यो फुटबलमा इमेज उस गर्नको लागि सकिन्छ कि मजाले चाहिँ भनौँ न उहाँ जाँदाखेरि भनौँ न बाटोमा लिनु आउने भनौँ न ऊ गर्ने सकिन्छ कि। तर उहाँहरूको सोच के छ भने नेपाल सकिएको यस्तै छ, केही उसहरू गर्दैन, सबै चाहिँ भनौँ न भ्रष्टाचार स्वार्थै स्वार्थमा मात्रै फुटबल खेलाउने होइन, यी चाहिँ अनेक उलीको चाहिँ मात्रै भनेर चाहिँ सोचेको छ नि त। यी इमेजलाई हामीले तपाईँको चाहिँ परिवर्तन गर्न सकिन्छ, मजाले सकिन्छ, किन नहुने तपाईँको।
सुधार गर्नुपर्छ, सकिन्छ, सम्भव छ त्यो पनि।
हामी जस्तो चाहिँ के अरे चाहिँ इमान्दारी मान्छेहरू चाहिँ सबै चाहिँ भइसकेपछि किन सकिँदैन, सबै त्यही मान्छे त हो।
अब तपाईँ जिल्लामा अध्यक्ष रहनुभयो, पूर्वाञ्चलमा तपाईँ अध्यक्ष रहनुभयो, तपाईँले आफैले पनि त 4-5 जना अध्यक्ष त देख्नुभयो नि त।
हो
यो तपाईँ फर्केर आइसकेपछि भनौँ न, विदेशबाट तपाईँ फर्केर आइसकेपछि तपाईँ आउँदा त गणेश थापा अध्यक्ष हुनुहुन्थ्यो होला।
हजुर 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 गणेश थापा हुनुहुन्थ्यो।
गणेश थापा अध्यक्ष हुनुभएको तपाईँले देख्नुभयो, अब कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठ कार्यवाहक अध्यक्ष भएको देख्नुभयो, नरेन्द्र श्रेष्ठ अध्यक्ष भएको देख्नुभयो, कर्मा छिरिङ भएको देख्नुभयो, र अब अहिले त तपाईँको जिल्लावासी
हजुर पङ्कजजी
पङ्कज नेमाङ तपाईँको अध्यक्ष हुनुहुन्छ। उहाँहरू सबैको आफ्नो आफ्नो फरक फरक खालको फरक फरक क्षमता त उहाँहरू सबैसँग थियो, तर एन्फा चाहिँ आजसम्म आइपुग्दा पनि त्यति स्थिर चाहिँ छैन इमेजको हिसाबले भन्ने हो भने पनि समय कालखण्डमा फरक फरक समयमा फरक फरक विवादमा परिरहेको हामी देख्छौँ।
हजुर हजुर। अब के भने यो चाहिँ यस्तो हो, कस्तो भने यो भने अब इन्स्टिट्युट एन्फा भनेको चाहिँ नियमित हो, गइरहेको छ नि, फेरि पनि गइराख्ने कुरा हो कि।
तपाईँको मूल्याङ्कनमा चाहिँ के हो? व्यक्ति फेरिए पनि। हजुर हजुर
अब कसले आफ्नो आफ्नो किसिमले काम कर्तव्य गरिरहेको छ कि।
हजुर
तर ठ्याक्कै अहिले मैले एकै शब्दमा भन्नु खोज्दा चाहिँ अखिल नेपाल फुटबल सङ्घको चाहिँ तपाईँको चाहिँ नि आमा बाबुले तपाईँलाई हुर्काएर बढाएर अहिले यहाँ चाहिँ नि सम्म ल्याइ पुर्याउनु भयो नि त होइन।
हजुर
अब तपाईँले तपाईँकै आमा बाबुलाई म चिन्दिनँ भन्यो भने के हुन्छ? ल सोध्नुहोस् एकछिन होइन, भने के हुन्छ? एन्फा पनि त्यही हो क्या तपाईँ हेर्नुहोस्। यहाँ अहिले जति पनि आएका चाहिँ नि कर्मा छिरिङ भनौँ न, हाम्रो पङ्कजी, नरेन दाईहरू होइन, यो सबै चाहिँ दुनियाँ आयोग लडेर तपाईँको चाहिँ भयङ्कर चाहिँ कता कता जितेर तपाईँको चाहिँ यहाँ आएको त होइन नि त।
हजुर
यो सबै चाहिँ के भने गणेश थापाको फेर समातेर बसे आइपुगेको होइन। उहाँहरू कुनै जितेर कहीँ भनौँ आयोगमा पास गरेर आएको त होइन नि त। न त क्लब भयङ्कर चाहिँ ठुल्ठुलो क्लब चलाएर चाहिँ सबै पब्लिकको माग भएर आएको होइन नि त। यी सबै जति पनि चाहिँ अहिले यहाँ नेतृत्व गरिराख्नु भएको छ उहाँहरू सबै गणेश थापाकै चाहिँ फेर समातेर आएको होइन।
हजुर।
तपाईँको फुटबल त गर्न त तपाईँ गणेश थापाले पनि सिकाएको हो नि त। तर अहिले
समयक्रमले उहाँहरूले फरक फरक ठाउँमा टेस्ट भयो होला, तर फुटबलमा सुरुवातको दिन चाहिँ उहाँबाटै, उहाँको कार्यकालमै हो।
उहाँकै कार्यकालमा सबै चाहिँ त्योभन्दा फरक चाहिँ नयाँ चाहिँ कोही पनि म आएको देख्दिनँ होइन।
हजुर।
त्यो हामीलाई पनि थाहा छ होइन, कसरी चाहिँ उहाँहरूले त्यहाँ आइपुग्नु भयो। त्यस कारणबाट जो तपाईँको चाहिँ भनौँ न विगतहरू चाहिँ बिर्सिन्छ क्या, तपाईँको विगत बिर्सिन्छ र के अरे साथीभाइ सम्झिँदैन नि तपाईँको। एउटा मैले अघि नै भने नि, कुनै इन्स्टिच्युटमा अथवा कुनै चाहिँ उसमा सँगै बसेर गए चाहिँ निरन्तर जीवनभर होस् क्या तपाईँ हेर्नुहोस्। अनि चाहिँ एकछिन स्वार्थ पूर्ति गर्नको लागि चाहिँ हामी सँगै मर्ने सँगै बाँच्ने भनेर चाहिँ कमिटमेन्ट गर्ने, ऊ त्याग गर्ने, अनि तपाईँको चाहिँ त्यो पाइसकेपछि चाहिँ त्यहाँदेखि भोलि बिहानै फेरि चाहिँ तपाईँले लात्ताले दिएर चाहिँ उस गर्ने, यो
फेरि यस्तो यस्तो पनि रह्यो नि, जस्तो तपाईँले भन्नुभएको चाहिँ गणेश थापाको गुणलाई उहाँहरूले बिर्सिनुभयो भन्ने एउटा पाटो तपाईँको त्यहाँ देखियो होइन।
मजाले मजाले
तर अर्को कुरा चाहिँ फेरि सँगसँगै गणेश थापाले गरेको कामले पनि त उहाँ पनि त विवादमा त पर्नुभयो नि त। फेरि उहाँले गरेको कामहरू जस्तो उहाँ त एएफसीको उपाध्यक्षसम्म भइसक्नु भएको मान्छे होइन, एन्फाको अध्यक्ष नै 4-5 पल्ट भइसक्नुभएको, 22 वर्ष त उहाँले लिडरसिप नै गर्नुभयो। तर अल्टिमेट त फेरि उहाँमाथि नै चार्ज लाग्यो नि त, फिफाले नै उहाँमाथि चार्ज लाग्यो।
यस्तो नि त, यस्तो नि त।
हजुर।
संसारमा कोही पनि तपाईँको चाहिँ ह्युमन इरर नभएको मान्छे हुन्छ।
होइन, काम गर्ने दौरमा चाहिँ नि ह्युमनहरू मान्छेको कमी कमजोरी हुन सक्दैन। कोही पनि संसारमा तपाईँले उस गर्नु होला प्रकाशजी, कोही पनि संसारमा विवाद रहित मान्छे के अरे कमी कमजोरी नगर्ने मान्छे हुन्छ, कमी कमजोरी हुन्छ कि, तर काम गर्दै गर्दा हुन्छ कि।
हजुर।
तर त्यो गऱ्यो भन्दामा त्यसलाई नै तपाईँको इस्यु बनाएर होइन, त्यसलाई नै भनौँ न सँगै चाहिँ पहिले सँगै काम गर्ने भनेपछि त सहयोग गर्नुपर्ने होइन, तर त्यसलाई चाहिँ झन् साह्रो चाहिँ बढी चाहिँ उ गर्नको लागि उहाँहरूले आफै भूमिका खेल्नुभयो आफ्नै टिमबाट, हो कि ल भन्नु त, आफ्नै चाहिँ ऊबाट चाहिँ यो बढाएको होइन। उता बाहिरको चाहिँ भनौँ न फिफा एफसी उसहरूले त भनौँ न उनीहरूले आफ्नो किसिमको मात्रै अलि थियो नि त जति पनि होइन। तर हामीले यसलाई चाहिँ उग्र उसमा त हामी आफै हामीले लग्यो नि त, हामीले नै यसलाई सपोर्ट गरियो नि त, यसो उस गर्नुपर्छ भन्ने। तर त्यो भए पनि यसलाई चाहिँ भनौँ न अलिकति चाहिँ मिलाएर अब यस्तो भइहाल्यो, अब आगामीदेखि नहुने भनेपछि त त्यो कुरो त्यतिमै उ गर्थ्यो नि त। तर यसले गर्दा तपाईँको चाहिँ एन्फालाई यति ठुलो चाहिँ घाटा भयो ल भन्नुहोस् न। हामी अन्य उसमा चाहिँ लगाउने बुद्धि अथवा चाहिँ श्रम अथवा खर्च गर्नुपर्ने चिजहरू चाहिँ यही चाहिँ नि तपाईँको चाहिँ कसले काम गर्यो। अनि के भन्छ नेपालमा, तपाईँले एउटा कुरा बुझिदिनु होला, नेपालमा के भन्छ नि, म मात्रै सबैभन्दा उत्कृष्ट। अस्ति जस्तै हाम्रो नेता गगन थापाले पनि भन्दै हुनुहुन्थ्यो नि, म मात्रै अरू त कोही पनि होइन भन्ने हुन्छ नि त। तर त्यो हुनसक्छ र सक्दैन नि त। तपाईँको चाहिँ नि सबै चाहिँ नि कमी कमजोरी नगर्ने त कोही पनि संसारमा हुँदैन नि, होइन।
अब यसो नि, जस्तो अहिले पछिल्लो इलेक्सनमा भनौँ न, 3 वर्ष अगाडि भएको इलेक्सनमा चाहिँ पर्दा अगाडि त होइन, पर्दा पछाडिबाट त गणेश थापाकै साथ समर्थन लिएर उहाँहरू इलेक्सनमा जित्नुभयो भन्ने छ, पङ्कज नेम्बाङ र उहाँको समूह भनौँ न। अब उहाँहरूको बिचमा अहिले चाहिँ अब टसल भयो, उहाँहरूको केही स्वार्थ मिलेन, त्यसपछि टसल भयो। अहिले उहाँहरूको चाहिँ विरोध यो लेभलमा देखियो। अस्ति पछिल्लो साधारण सभामा त उहाँ एउटा संस्थाबाट क्लबबाट प्रतिनिधि भएर जान खोज्दै हुनुहुन्थ्यो, उहाँ जान पाउनु भएन होइन, उहाँलाई रोकियो अदालतबाट आदेश हुँदा पनि। त्यो तपाईँले त तपाईँ हुनुहुन्थ्यो त्यो साधारण सभामा?
म त किन जाँदिनँ,
झापामा बसेर पनि हेर्नु त भयो होला, तपाईँले थाहा त पाउनु भयो होला।
हेरेपछि सुने।
तपाईँलाई कस्तो लाग्यो त्यो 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 दृश्य?
त्यो दृष्टिले त के भन्छ, अघि मैले सुरुमा भनेँ नि, आफ्नै बाबुआमा नचिनेपछि के गर्नुहोस्, सिधै कुरा तपाईँको हेर्नुहोस् होइन।
हजुर,
अब त्यो जहाँ बस्दा के हुन्थ्यो र, अब गणेश थापालाई पनि केही हुने थिएन, अब उनीहरूलाई के हुन्थ्यो र, त्यति चाहिँ नै उ गरेर सिक्युरिटी बोलाएर दुनियाँ गरेर त्यो किसिम गर्नु त किन हामीलाई नै हानिकारक हो क्या तपाईँ, त्यसले फाइदा गर्दैन क्या तपाईँ हेर्नुहोस्।
उहाँलाई साधारण सभामा जान दिएको भए उहाँको केही एन्फाको केही बिग्रिन्थ्यो
के हुन्थ्यो र, के बिग्रिन्थ्यो र, के बिग्रिन्थ्यो र? तर गणेश थापाजी पनि गएर अब त केही हुने पनि होइन, होइन, उहाँ जानुभयो ठिक छ
जबकि उहाँको चाहिँ प्रतिबन्धको अवधि सकियो उहाँको होइन, 10 वर्षको प्रतिबन्धको अवधि त सकिसकेको थियो।
होइन। प्रतिबन्ध कुरोमा त एउटा मेरो फेरि फरक धारणा छ प्रकाश सर।
के छ तपाईँको यसमा?
हामीले त के भन्ने भने गरेको भन्ने होइन भन्ने क्या, आफ्नो देशको लागि, आफ्नो चाहिँ भनौँ न चाहिँ एन्फाको लागि हामी ठिक हुँदा हुँदैन हामीलाई चाहिँ गलत बनायो भन्ने, तर हामी आफै चाहिँ लागेर चाहिँ गलत कि गलत भनेर उफ्रिएर चाहिँ ढोल फिजापछि अनि अघि भनेर मैले बाह्य शक्तिले त्यसै पनि तपाईँले हामीलाई चाहिँ हेपिहाल्छ नि, हो कि ल भन्नुहोस् त। हामी एकीकृत भएको भए त्यो कुनै ठुलो कुरै पनि थिएन तपाईँ हेर्नुहोस् होइन। हामी तपाईँको भन्नु नेपाली फुटबललाई चाहिँ बचाएर राम्रो गर्ने भन्ने मात्रै हो नि त, त्यहाँबाट स्वार्थ लुट्ने केही
तर फेरि तपाईँले भनेको कुराले त एउटा व्यक्तिले त फेरि एउटा व्यक्तिको महत्त्वाकांक्षा त बढ्ने भयो नि त, उहाँलाई फेरि गल्ती गर्दा पनि ढाकछोप गर्ने भन्ने कुरा पनि त रह्यो नि त। उहाँलाई त इन्टरनेसनल लेभलमा जुन खालको इन्भेस्टिगेसन भयो, फिफाले जुन इन्भेस्टिगेसन गरेर त्यसपछि एउटा प्रोसेसले पो उहाँले गल्ती गरेको गिल्टी उहाँलाई फिल गरे हो त।
होइन। यस्तो के भने त्यो अब त्यो जुन उसलाई आरोपहरू लगाए उहाँको कमी कमजोरी हुन नभएको भन्ने होइन, कमी कमजोरी हुनसक्थ्यो कि, तर कमी कमजोरी भइराख्दा पनि हामी तपाईँको होइन हामीले हामी एकीकृत भएर चाहिँ उसहरू गर्ने भन्दा रहनु पर्थ्यो नि, किन हाम्रो निमित्त हो नि त, त्यो त कुनै ठुलो कुरो होइन तपाईँको त्यति उसहरू भने त्यो त तपाईँको त्यो ठुलो कुरो।
हजुर हजुर, आन्तरिक रूपमा चाहिँ हामी एक ठाउँमा रहनु पर्थ्यो भने कसैलाई
तर जुन हामी एकीकृत भएर उसो गर्नु, तर हामीले नै त्यो केमा चाहिँ आगो बाल्ने काम भन्छ नि, घिउ थप्ने काम बाहेक हामीले केही गरेन।
आगो घिउ थप्ने काम भयो।
अनि हामीले भन्यौँ, अनि के भन्यो र हामी चाहिँ चेन एन्फा कुनै के भन्यो चाहिँ ग्रुप भयो, हामी चाहिँ यता दौड्यो उता दौड्यो, तर पनि त्यसको रिजल्ट त केही भएन नि त प्रकाश सर। तपाईँले नराम्रो गरेर म भन्छु भने मैले त राम्रो गर्नु परेन त, अथवा मैले नराम्रो गर्छु भन्यो भने तपाईँले त राम्रो गरेर देखाउनु, रिजल्ट देखाउनु पऱ्यो नि त,
पुरानो लिडरसिपलाई बिर्साउने भन्दा नयाँ लिडरसिपले राम्रो काम गरेर देखाउनै पर्छ।
राम्रो काम गर्नु पर्यो। कोही कोही बोल्छ त बोल्दैन नि त।
बोल्दैन बोल्दैन।
अब अहिले के छ भने मैले भन्छ फुटबल गर्दाखेरि मैले अघि ऊ कुरा गरेँ नि, इज्जत उस गर्ने कुरा, तपाईँ संसारलाई तपाईँको फुटबल भनेर समायोजन गरिराख्नु जरुरी छैन कि। जति पनि एन्फामा चाहिँ हुनुहुन्छ नि अहिले, उहाँहरूले म्यान्डेट पाएको, उहाँहरूले जनादेश पाएर अहिले एन्फा चलाउने अधिकार दिएको छैन क्लबहरूले होइन।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ नि आफ्नो किसिमले मजाले चाहिँ उसहरू गरेर इज्जत ढाक्ने काम गरेर गरे हुन्छ कि। दुनियाँ तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म कुदेर सबै मान्छेलाई खुसी बनाउनु पर्छ भन्ने छैन कि। उहाँहरूले राम्रो काम गऱ्यो भने त्यो कामले नै उहाँहरूलाई चाहिँ उ गरिहाल्छ नि, कुरो बुझ्दैन, उहाँ त्यो भाइरल आफै बनिहाल्छ नि। म भाइरल बनेर
यहाँ त फेरि हाम्रो त यस्तो छ नि त तपाईँको कोहीलाई विदेश पठाएर हुन्छ, कोहीलाई केही कोर्समा पठाइदिएर हुन्छ, कोहीलाई केही जिम्मेवारी दिएर हुन्छ, काहीँ न काहीँ स्वार्थ तपाईँको बाजिने गरी काम गर्न जिम्मेवारी दिएर अनि तपाईँहरूको आफ्नो मान्छे बनाइराख्ने, एउटा चुनावी समीकरण काम गरिराख्ने। अहिले तपाईँको नेसनल टिममा जानेहरू चाहिँ 9जना मान्छे चाहिँ एक्स्ट्रा जानुभएको छ। अहिले 8-9 जना मान्छे एक्स्ट्रा जाँदै हुनुहुन्छ एउटा फ्रेन्डली म्याचको लागि।
त्यो पनि यस्तो नि, स्वाभाविक रूपमा अब जाने भन्ने चाहना हुन्छ, त्यो ठिकै कुरा हो कि होइन। अब
तर त्यो त एन्फालाई नै भार पारेर पनि जाने
अनि भार त कति सुन्नुहोस् न, म भन्दैछु। अब कस्तो भने जस्तो अहिले देखिरहेको छु तपाईँको दिनमा 10वटा जति त्यो महासचिवज्यूले किरणजीले त्यो कसलाई के दिएर चाहिँ नक्सा खिचिराखेको हुन्छ कि, त्यो आवश्यक छ तपाईँको।
फोटो।
हेर्नुहोस् प्रकाशले भन्नुहोस् त, कस्तो चाहिँ आफैलाई लाज लाग्नुपर्ने होइन तपाईँको त्यो गर्दा, अर्कोलाई सूचना दिएको जस्तो कि मैले यसो गरेँ भने यसो गरेँ, अन्त यो नहुने नहुने चाहिँ कुरा गरेर तपाईँको चाहिँ उसहरू हुन्छ तपाईँको। अरू चाहिँ तपाईँको खेलाडीलाई उसहरू गर्ने कुरो होइन। जस्तै के भन्छ अहिले थाइल्यान्डमा हिजो मात्रै चाहिँ हाम्रो महिलाहरू कति दुःखी भयो तपाईँलाई भन्नुहोस् त, कति दुःख लाग्छ कि त्यसलाई चाहिँ शक्तिशाली बनाउन होइन, कहाँ गएर अब खेल्दैछ त्यसलाई चाहिँ उस गरौँ न।
महिला टिम।
अहिले मैले अर्को कुरा पनि अब उ गरिरहेको छ, एन्फा चाहिँ भनौँ न अहिले फुटबल खेल्ने भनेको खेलाडीले भन्दा नि एन्फाले खेल्ने जस्तो, कोही खेलाडीलाई चाहिँ त्यसलाई नला टिममा त्यस्तो हुन्छ तपाईँ हेर्नुहोस्। कहीँ नभए संसारमा नभएको ट्रेन तपाईँको चाहिँ नेपालमा हुने, त्यसलाई चाहिँ मैले भन्ने सुनेन, त्यो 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 मान्छेलाई चाहिँ अहिले नेसनल टिममा नले जति नै क्षमता भन्नुहोस् न, त्यसलाई चाहिँ ऊ गर्नुपर्छ भन्ने कुरो हो। त्यो रिजल्ट मागिरहेको छैन क्या तपाईँको। हेर्नुहोस्, पर्फर्मेन्स चाहिँ राम्रो हुनुपर्छ, इज्जत राख्नुपर्छ तपाईँको चाहिँ भनौँ न 3 करोड नेपालीलाई खुसी बनाउनुपर्छ भन्ने होइन कि दुई चारजना मान्छे चाहिँ तपाईँको चाहिँ खुसी भएन भने नेसनल टिममा पनि तपाईँको के भन्छ भ्याकेन्सी नपाउने, जति नै राम्रो खेलाडी अहिलेदेखि त्यही भइरहेछ। दुई चारजना खेलाडीहरूलाई चाहिँ छोडिदिएर त्यहाँदेखि मैले अस्ति भनेको मेरो क्लबमा खेलेन अथवा के भनेन, सरलाई नमस्ते गरेन भनेर त्यो खालको हुन्छ कतै। त्यो भयो, त्यो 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 चाहिँ एकदमै
फेरि मैले त अर्को के देखेको भने तपाईँको ठिक छ जानुपर्छ, एन्फामा भएको मान्छेहरू जानुपर्छ, जिल्लामा उनीलाई पनि अवसर दिनुपर्छ सबै, तर एउटै मान्छे पनि पटक पटक त्यो अवसर लिइराख्नुपर्छ भन्ने त छैन होला नि त।
त्यो चाहिँ यस्तो हो, दिने मान्छेले भन्दा लिने मान्छेले जान्नुपर्ने हुन्छ कि तपाईँ हेर्नुहोस्।
त्यो पनि देखिन्छ नि त, कति ठाउँमा कति पटक लिने अवसर पनि।
कति भनौँ त्यस्तो कि होइन, मैले कति उ गरेर गर्ने होइन, त्योबाट बेनिफिट के होइन,
के तपाईँको 4 वर्ष बसुन्जेल चाहिँ जति सक्दो बढीभन्दा बढी जाने भन्ने हो कि उद्देश्य?
होइन त्यस्तो होइन। पा त अब सधैँ जाँदा पनि भइहाल्यो होइन, तर पनि त्यो किसिमको चाहिँ ऊ होइन कि, किनभने जति बढी उसो अरे लोड मात्रै हो नि त, किनभने आर्थिक उसर त हुन्छ, संस्थालाई त धेरै लोड हो नि त।
हजुर हो नि, संस्थालाई पनि लोड हो त्यसको मतलब। हजुर
त्यो जस्तै अहिले हामीले चाहिँ खेलाडीमा इन्भेस्ट गर्नुपर्ने चाहिँ नि जति खर्च पर्छ समय समय हो होइन, तर त्यो चाहिँ हामीले बाहिर उस गर्ने, अहिले मैले सर्टकटमा भने नि होइन, मेचीदेखि महाकालीको मान्छेलाई सबैलाई घर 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 खुसी बनाउनु पर्दैन क्या तपाईँ हेर्नुहोस्।
समय हो हाम्रो। हजुर हजुर हजुर। अब एउटा मैले एउटा सम्भावनाको कुरा मात्रै गरेको, खालि यो हाइपोथेटिकल क्वेसन एउटा तपाईँलाई चाहिँ काल्पनिक प्रश्न हो। जस्तो तपाईँ जिल्लामा बसेर एउटा नेतृत्व गरिसक्नु भएको छ, क्लबको नेतृत्व गरिसक्नु भएको छ, अब भोलि त फेरि एन्फाको पनि इलेक्सन आउँदैछ।
हजुर,
त्यो एन्फाको इलेक्सनमा चाहिँ तपाईँ आफू चाहिँ काहीँ कन्टेस्ट गर्ने या कुनै समूहमा बसेर अगाडि बढ्ने, एन्फाकै लिडरसिपमा जाने भन्ने सोच चाहिँ तपाईँको छ कि छैन त?
त्यसमा पटक्कै छैन। मैले तपाईँ के भने जति फुटबल उसहरू गरेँ यतिमै म रमाउँछु क्या तपाईँ हेर्नुहोस् होइन। अब म किनभने हरेक चिज उमेरहरूबाट पनि अब ऊ भइसक्यो, किनभने हामी त झापा बस्ने मान्छे, के अरे नेतृत्व गर्न लाग्दा केही चिज पनि काठमाडौँ मेरो बुझाइ चाहिँ होइन हुनुपर्छ होइन।
हजुर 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 हजुर।
अनि जो जस्तो आए पनि तपाईँको हेर्नुहोस् क्षमता बनाउनु पऱ्यो कि, राम्रो गर्ने मान्छे आउनु पऱ्यो कि तपाईँ हेर्नुहोस्। फुटबल
अनि त्यो त राम्रो मान्छे त तपाईँहरूले राम्रो मान्छे नै भनेर निर्वाचित गराएको होला नि त एन्फाले पनि, अहिले पनि, योभन्दा अगाडि पनि त परिणाम त्यही पाउनुभयो त तपाईँले?
होइन, परिमाण त यस्तो हुन्छ त, के अरे मैले अघि हुतीको कुरा गरेँ पनि त, मान्छेसँग जाने काम गर्ने भनौँ न इच्छा शक्ति राख्यो भने कसले रोक्छ त तपाईँको काम गर्नुको लागि?
रिसोर्सेसको हिसाबले हेर्ने हो भने जस्तो एएफसीले फिफाले हामीलाई दिने ग्रान्टको कुरा होस्, सहयोगको कुरा होस्, कमी त छैन नि होइन। एन्फा भनेको के अरे फुटबल भनेको त नेपालको लोकप्रिय खेलमा पर्छ होइन। रिसोर्सेसको हिसाबले पनि हामी जुटाउन सक्छौँ। भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने पनि तपाईँको मलाई लाग्छ धेरै संरचना भएको फुटबलै पर्छ होला। काठमाडौँदेखि तपाईँ पूर्व हेर्नुहोस्, पश्चिम हेर्नुहोस्, जहाँ पनि तपाईँ हेर्नुहोस् भने फुटबल गराउनलाई तपाईँलाई ग्राउन्डको पनि समस्या छैन। झन् तपाईँहरूको पूर्वमा त दर्शकहरूको यस्तो उपस्थिति छ कि अब तपाईँहरूकै अनुभव सुन्यो भने पनि त्यहाँ लाखौँ रुपियाँ त तपाईँको टिकट बिक्रीबाट मात्रै उठाउनु भएको छ। तपाईँहरूको झापामा मात्रै त्यस्तो 8-10 वटा टुर्नामेन्ट भएको मलाई हरेक वर्ष हुन्छ। लोकप्रियताको पनि कमी छैन। के चिजको कमी छ त? खालि त्यही म्यानेजरियल स्किलको कमी हो हामीसँग?
यस्तो हो खास चाहिँ के भने, एक त के भने मैले यहाँ मात्रै होइन अरू ठाउँ के भन्छु भने तपाईँले चाहिँ भनौँ न करोडौँ डलर पैसा राखेर मात्रै पैसाले काम हुँदैन क्या तपाईँको। काम गर्नको लागि योजनाहरू हुनु पऱ्यो नि त। योजनाहरू चाहिँ कस्तो हुनु पऱ्यो भने अहिले तपाईँको चाहिँ भइराखेको विगतमा भइराखेको उसले पनि अब अलिकति मान्छेलाई नराम्रो हुँदै गऱ्यो कि नयाँ नयाँ योजनाहरू गर्नु पऱ्यो कि, नयाँ नयाँ योजनाहरू गर्दै गरेपछि त्यहाँबाट के भन्नुहुन्छ भने के अरे
हजुर
पैसाहरू पनि त प्राप्ति हुँदै जान्छ त।
प्राप्त हुन्छ,
कुनै चाहिँ नि ऊ गरे इन्भेस्ट गरिसकेपछि त्यो एउटा प्राप्ति हुन्छ नि, रिजल्ट आउँछ नि त होइन।
रिजल्ट पनि आउँदै गर्छ नि।
तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको यो हामीलाई चाहिँ नि भनौँ आर्थिकको पनि एन्फामा मलाई लाग्छ समस्या छैन कि।
समस्या
तर के रह्यो त भन्दाखेरि के भने चाहिँ जस्तै अहिले जसरी चाहिँ नि अखिल नेपाल फुटबल सङ्घले चाहिँ नि योजना बनाएर चाहिँ फुटबल अगाडि बढाउनु पर्थ्यो, त्यो चाहिँ कति पनि चाहिँ भएन कि होइन।
भनेको त्यो आशा अलिकति जगाउने, देशभरि गर्ने फुटबल कर्मीहरू त।
अहिले मजा आउने होइन, यो ठाउँमा यस्तो गर्दैछ। जस्तै पहिले एकपल्ट हाम्रो कर्माजीहरू लगायत सबैहरूले चेन्ज एन्फा कति राम्रो, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यो भइराखेको चाहिँ यो राम्रो भएन, ठिक छैन होइन।
हजुर हजुर ठिक छ, ठिक छैन, नयाँ हिसाबले जाउँ,
अब चाहिँ राम्रो बनाउनु नयाँ जाउँ भने कति मान्छेलाई एउटा जागरुक भइरहेको थियो नि त। तर त बोलेर मात्रै तपाईँको चाहिँ यसो अर्कालाई सुनाएर मात्रै तपाईँ चेन्ज एन्फा त भएन नि। तपाईँ व्यवहारमा तपाईँको भनौँ न कहाँ चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ एकाडेमीहरू बन्यो, तपाईँको चाहिँ अहिले वर्ल्ड क्लास लेटेस्ट चाहिँ उसहरू कहाँ बन्यो ऊहरू होइन, भनौँ न एन्फाले बनाएको छ, सबैले हेर्नु जानुपर्छ, यस्तो हुनुपर्छ भन्ने त्यो त तपाईँको केही पनि अरू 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 तपाईँको चाहिँ खेलाडीको चाहिँ ऊहरू आवश्यक उसहरू वृद्धिहरू होइन, ल पाउँदै गरेको चाहिँ 18-20 हजार ल 1 लाख बनाइदियो होइन।
व्यवहारमा पनि देखिन पर्यो। भएन।
अब चाहिँ उहाँहरू बस्ने होस्टेल जस्तो बनाइदियो चाहिँ किट्सहरू
अब यहाँ त तपाईँको त्यो कहाँ सँगै इलेक्सन एउटै टिममा बसेर लडेको, इलेक्सन लडेको साथीहरू त त्यहाँ पुगेपछि अलग अलग भएर त्यहीँ आफू उहाँहरूकै फाइट परेर तपाईँको चाहिँ फरक मत हुने, एउटै चुनावमा लडेको हुन्छ नि, एउटै टिममा लडेको उहाँहरूकै त समस्या छ।
टिममा लड्यो होइन, त्यो भयो
अनि उहाँहरूले चाहिँ कसरी अरू डेभलपमेन्ट गर्नु होला, अरू आशा जगाउनु होला भनेर कसरी भन्ने,
होइन। होइन सकिन्छ, तपाईँ सकिन्छ, यही नै ओभर होइन है फेरि, तपाईँ यही नै सकिएको होइन कि प्रकाशजी, अन्त्य होइन कि तपाईँ हेर्नुहोस् यसमा केही गर्नका लागि तपाईँको चाहिँ हेर्नुहोस् यति चाहिँ सम्भावना त मैले देख्छु फुटबलमा चाहिँ कि
अन्त्य होइन यो। त त्यसको लागि कसले को त अब अहिलेको लिडरसिप टेस्ट त भइरहेको छ नि त, फरक फरक व्यक्तित्वहरू त टेस्ट हुनुभएको छ नि त। जस्तो तपाईँको नरेन्द्र श्रेष्ठ पनि एक लेभलमा टेस्ट हुनुभएको छ, कर्मा छिरिङ हुनुभयो, अहिले पङ्कज नेम्वाङ टेस्ट एउटा 4 वर्ष कार्यकाल भनेर त टेस्ट पनि त हो नि उहाँहरूको होइन। बरु नरेन्द्र श्रेष्ठले बरु छोटो समयमा मात्रै पाउनुभयो, कर्मा छिरिङले त 4 वर्ष पुरा पाउनुभयो, अहिले पङ्कज नेम्वाङको 3 वर्ष, अहिले चौथो वर्ष कार्यकाल चल्दैछ। क्षमता कहिले देखिने त नि भने नि।
यस्तो हो। खास चाहिँ के भने सबै समय ल्याउँछ। तपाईँले एउटा धार्मिक कुरोमा चाहिँ नि भन्छ नि यो चाहिँ सेतो चरण, कालो चरण, कुनै के पहेँलो चरण त याद गर्नुभएको छ, त्यो के चरणमा के हुन्छ भन्ने भन्छ नि,
हजुर हजुर हजुर। अहिले के हाम्रो सङ्क्रमणकालै हो त अब नेपाली फुटबलको?
त्यही भइरहेछ। तपाईँ त्यो चरण हुन्छ नि, त्यो चरण चाहिँ कोही दुब्बे चरण, राम्रो चरण, आर्थिक चरण के के भन्छ नि होइन, त्यो चरणमा चाहिँ अहिले हाम्रो चाहिँ अलिकति भनौँ न यो भनौँ न कसले लिडिङ गर्यो भनेर होइन, तर यो चरण त्यस्तै चरण चाहिँ भइरहेछ।
हजुर हजुर। विकासक्रम, विकासको क्रम भनौँ न। भनेको भविष्यमा त्यो दिन पनि आउँछ कि हाम्रो नेपाली फुटबलले राम्रो हुँदछ।
मजाले मजाले आउँछ हेर्नुहोस्। सबैजना तपाईँको चाहिँ तपाईँको भनौँ न अन्य देशको चाहिँ उसहरूले चाहिँ नेपालमा एकपल्ट जानुपर्छ, त्यहाँको चाहिँ सिस्टमहरू सिक्नुपर्छ, त्यहाँको हरेक चाहिँ नेपालसँग सिक्नुपर्छ भन्ने दिन आउँछ कि त आउँछ। तपाईँ हामीले चाहिँ नभेटौँला अथवा के होला, तर त्यो दिन आउँछ कि आउनुपर्छ भन्छु कि यसरी रहनु हुँदैन। किनभने यति हेपायत कि यति हेपायत होइन। म अस्ति तपाईँको दिल्ली गएँ कि,
हजुर।
दिल्ली चाहिँ एउटा कार्यक्रममा गएको थिएँ। अनि म एउटा स्टार होटलमा बसिरहेको थिएँ कि, बस्दाखेरि चाहिँ मैले एउटाले मलाई के भन्यो भने पैसा नलानु, क्यास पैसा। मैले 50,000 बोकेको थिएँ, 15-20 हजार लानु, त्यो क्यास पैसा नबोक्नु भनिरहेको थिएँ कि। अनि मैले थोरै मात्रै लगेर गएँ। अनि म त अब एक दिन त्यो एउटा कार्यक्रममा एटेन्ड भएपछि म 5 दिन छुट्टी कि, अनि म यो आगरा के यो त्यो के भन्छ त्यो ताजमहलतिर कता कता दिल्ली घुम्न गएँ कि। अनि एकै दिन घुम्दाखेरि नै त्यो म ताजमहल पुगेर आएको 10,000 लाग्छ कि पर के भन्छ किलोमिटर चाहिँ 15 रुपियाँ 20 रुपियाँ लाग्दो रहेछ होइन। मैले 9,500 तिर्नुपर्ने भयो। अनि मसँग त्यो खर्च सर्च गरेँ, पैसा चाहिँ मसँग 5,000मा थियो। अनि 5,000 भएर आएपछि मैले कहाँ बोकेको छुइनँ। मसँग जाने डक्टर मिराज पोखरेल थियो, ऊ पनि उता सम्मेलन के अरे उसमा गएको थियो होइन। अनि मैले माथि होटलमा गएर पैसा मागेँ कि मलाई चाहिँ नि 7,000 पैसा दिनु,
जुन होटलमा बस्नुभएको थियो, जुन होटलमा बस्नुभएको थियो त्यहीँको?
बस्यो त्यहाँ पैसा मागेँ। मागेपछि अनि उसले एकछिनमा के भन्यो, ठिक छ म माथि छ कोठामा ल्याएर दिन्छु भने कि। अनि मलाई दिएँ, मलाई पैसा 7,000 पैसा दिएँ। मैले त्यो ट्याक्सी ड्राइभरलाई दिइपठाएँ कि, कार्डले नहुने नि त, कार्डले नहुने भयो त्यहाँदेखि। अनि भरे म कोठा पुग्नु साथ आइहालेँ कि, त्यो माथि कोठामा आयो एउटा मान्छे पठाएँ, त्यो पैसा पठाइदियो भनेर। मैले भने मेरो डक्टर उता गएको छ होइन, सम्मेलनमा गएको छ, सम्मेलनमा चाहिँ भरे दिन्छु भन्यो। त्यसो भने तल आउनु भन्यो मलाई। अनि तल आएपछि मैले अनि तल गएको छु, होइन मेरो डक्टर आउँदैछ म दिइहाल्छु, म चाहिँ माथि यो 3 नम्बर कोठामा बसेको छु भने उसले सबै थाहा छ नि त होइन, त्यो डक्टरले नै बुक गरे कोठा। अनि त्यहाँदेखि अब 4 दिन पछाडि भनौँ हामी फर्किने भयो नि त, फर्किने पेमेन्ट गर्नु पऱ्यो नि त।
हजुर
पेमेन्ट गर्दा के भन्यो भने त एउटा फाल्टो कुरो है, उसले के भन्यो भने यो पहिलोपल्ट हामीले हाम्रो होटलबाट क्यास दिएको पहिलोपल्ट हो।
हजुर। कसैलाई दिएको?
अनि त्यहाँदेखि मैले भन्यो झन् सार नेपालबाट गएको मान्छेलाई होइन, अनि मैले के भने हामी नेपालको सबभन्दा धनी मान्छे, त्यो राजकुमार पोखरेलको छोरा त धनी नै भइहाल्यो, बिर्तामोडै उसको होइन।
हजुर हजुर हजुर
अब मैले हामी सबै धनी, हामी यस्तो बेमानी गर्दैनौँ कि, र तपाईँहरूले गर्यो धन्यवाद भन्यो कि।
हजुर
त्यसरी मैले भन्नु खोजेको के भने हामीले इमान्दारी साथ अब एपिरियन्स कतिको मान्छेको एपिरियन्स पनि त हुन्छ नि त, यसो हेर्दाखेरि चाहिँ अब यो चाहिँ अलि छलकपट गर्दैन, यो चाहिँ राम्रै हो भन्ने हुन्छ नि।
हो नि। हजुर हजुर।
तेस्रो यही कुरो चाहिँ मैले चाहिँ भने हरेक उसमा चाहिँ त्यो लागु हुन्छ कि प्रकार।
भनेको तपाईँले गरेको एउटा, तपाईँलाई त नेपाली भनेर चिन्छ नि बाहिर जाँदा होइन, तपाईँले गरेको व्यवहारले सारा नेपालीलाई जज गर्ने भयो नि त उनीहरूले पनि
त्यो पनि हो, किनभने सबै उसहरू नहुने रहेछ है होइन,
होइन। तपाईँ इमान्दार भएपछि उसको नेपालीहरूलाई हेर्ने दृष्टिकोण पनि त
दृष्टिकोण पनि ऊ भयो नि त, त्यत्रो चाहिँ स्टार लेभलको होटेलले होइन।
अनि कहिले कसैलाई पैसा नदिएको ठाउँमा पनि तपाईँहरूलाई विश्वास गर्यो भनेपछि त होइन।
त्यस कारण हो हो हो, किनभने हामीसँग पैसा त त्यो कार्डमा थियो,
भनेको हाम्रो एन्फालाई पनि हेर्ने दृष्टिकोण बाहिरबाट राम्रो हुनको लागि चाहिँ हामी पनि इमान्दार हुनु पर्यो।
इमान्दार हुनु पऱ्यो। यो सकिन्छ तपाईँको हेर्नुहोस्, तिनीहरूले अहिलेसम्म मात्रै यत्रो चाहिँ अपहेलित गरिरहेका छ नि एन्फा भने उसको जो सामान्य चाहिँ कर्मचारी अथवा आएर हिरो हुने हकार्ने चाहिँ उसहरू भन्ने एन्फाको चाहिँ अध्यक्ष भनेको त तपाईँको चाहिँ भनौँ 3 करोड नेपालीको अध्यक्ष हो नि त होइन, लोकप्रिय खेलहरू होइन।
हो नि, लोकप्रिय खेलको हो नि।
अब त्यहाँ आएर चाहिँ यो भएन भ्रष्टाचार दुनियाँभर चाहिँ गनगन गर्ने के गर्ने त्यो त उसहरू भएन नि त। त्यो के भन्दा हेपाइत हो कि तपाईँको हेर्नुहोस्, अन्तर्राष्ट्रिय हेपाइत हो कि यो उसलाई चाहिँ छवि त मजाले सुधार गर्छ।
हजुर। हामीले आफ्नो छवि सुधार्न काम गर्नु पर्यो, सुधार्नु पर्यो। अब मैले तपाईँसँग अर्को कुरा जान्न चाहेको चाहिँ के भने तपाईँको लिडरसिपमा तपाईँहरूले डोमालाल रङ्गशालामा झापा 11ले नै झापा गोल्ड कप पनि सुरु गर्नुभयो।
हजुर
अब त्यो चाहिँ फेरि तपाईँको अर्को पाटो देखिन्छ क्या फुटबलमै पनि। अनि फेरि त्यो झापा गोल्ड कपको एउटा सिलसिला त छँदैछ। अनि तपाईँहरू चन्द्रगिरी के चाहिँ चन्द्रगढीसँग सहकार्य गरेर फेरि एक एक वर्ष यता र त्यता आयोजना गर्ने भन्ने तपाईँहरूको भयो, सहकार्य गर्नुभयो।
हजुर
अनि फेरि यहाँ झापा कप पनि गर्नुभयो यो वर्ष चाहिँ। त्यो टुर्नामेन्ट चाहिँ फेरि किन गर्ने तपाईँले
यस्तो हो के भने अब हामीले त्यो बिर्तामोड भनौँ न एरियाको चाहिँ के हुन्छ भने निरन्तर वर्षमा एकपल्ट फुटबल गरेको हेर्न चाहन्छन् कि स्थानीयहरू होइन।
स्थानीयले? हजुर हजुर।
त्यहाँ जुन किसिमको डोमालालको क्रेज छ नि तपाईँलाई थाहा छ होइन, होइन।
क्रेज छ, भयङ्कर क्रेज छ।
अनि
एउटा फेरि त त्यो मैदान पनि तपाईँहरूको चाहिँ नेपालको सबैभन्दा स्तरीय मैदानमा पर्छ होला सायद।
त्यो पनि बनायो भने नबनाउँदा त अब त्यो गएको गुर्जेकै छ होइन।
हजुर।
अनि गरिसकेपछि अब किनभने यो झापा गोल्ड कप चाहिँ, यो झापा गोल्ड कप पनि आकर्षक तपाईँलाई थाहा छ, देशभरि नै चाहिँ एकदम उ छ होइन।
थाहा छ। हजुर।
अनि गरेपछि के गर्यो भने हाम्रो अहिले म यो संस्थापक अध्यक्ष नै मै हो।
त्यसको त्यो सुरुवात गर्दा तपाईँ नै हुनुहुन्थ्यो त्यसको संस्थापक अध्यक्ष? हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले के अरे म त्यसको उस गर्ने भए म नै बसिरहेको थिएँ नि त अध्यक्ष, वर्षौँसम्म बसिराख्दा हुन्थ्यो नि त। म अध्यक्ष भइसकेपछि होम पाण्डे बिजनेसम्यान, त्यसपछि तपाईँको महेन्द्र गिरी, अहिले तपाईँको चाहिँ यो सारा नेपाल सबभन्दा ऊ होइन।
हजुर हजुर। गिरी हजुर हजुर।
त्यसपछि विनोदजी हिजो अस्ति उहाँ बित्नुभयो, विनोद बस्नेतजी होइन।
भेट्नुभयो हजुर।
त्यसपछि अहिले केदार ऊ छ होइन।
हजुर।
निरन्तर मैले चाहिँ सबैलाई अवसर दिएँ कि के गर्नको लागि भने राम्रो गर्नको लागि, आकर्षक बनाउनको लागि, सबैबाट चाहिँ उसो गर्नको लागि बनाएँ।
अझ राम्रो होस्। हजुर हजुर।
नभए म पनि 10 वर्ष 20 वर्षसम्म त्यही अध्यक्ष बसिराख्दा त हुन्थेन, मलाई हट त कसैले भन्थेन नि त होइन।
हुँदैन हजुर हजुर।
त्यो उसहरू गरेपछि फेरि अब अहिले विनोदजीको उसमा आइसकेपछि चाहिँ के गर्यो भने अब मौखिक अन्डरस्ट्यान्डिङ भएपछि एक वर्ष भद्रपुरमा गर्ने, एक वर्ष बिर्तामोडमा गर्ने, त्यो पनि ठिकै छ।
गर्ने हजुर।
गरेपछि त बिर्तामोडमा त एकपल्ट ऊ नहुने भयो नि त, ग्याप हुने भयो।
हजुर, ग्याप हुने भयो।
अब त्यहाँको चाहिँ नि फुटबल प्रेमीहरूले त चाहँदैन, किन हामीले चाहिँ नि सालेनी गर्छु भनेको छ होइन।
हजुर हजुर।
त्यो भएपछि अब अहिले भनौँ न करिब करिब 23 दिनको तयारीमा
झापा कप गर्नुभयो।
एक पैसा छैन, एक पैसा छैन तपाईँको गर्ने भन्यो गरियो तपाईँको चाहिँ नि 27 लाख रुपियाँ नि फेरि फाइदा नि भयो।
हजुर। त्यो झापा 11ले नै गरेको त्यो पनि गरेको।
झापा 11 गरेको भनौँ भने त्यसमा चाहिँ हामीले चाहिँ नाम चाहिँ झापा कप भनेर राख्यो होइन।
हजुर। ए हजुर।
अब झापा गोल्ड कपै भनेर राख्नु भएन किनभने त्यो चलिराखेको छन् होइन।
चलिरहेको छ, चलिरहेको छ, दिनु पऱ्यो।
अब त्यसलाई निरन्तरता दिने। अनि एक दुई ठाउँ मलाई बोलाएर के अरे उ गरेको थियो क्या तपाईँको सेकेन्ड प्राइज दिने भनिराख्नु भएको थियो एकजना दाइले, ठुलो इन्स्टिट्युटको मालिक हो।
हजुर हजुर
अनि त्यो दाइ कहाँ गएर मैले 5 लाख रुपियाँको चेक पनि लिएँ।
हजुर।
अनि भोलि बिहान चाहिँ फोन गरेर त्यो दाइले के भन्नु भने जे कि अब पैसा नै दिनु, यहाँ गाली नै खानु, तलको साथीहरूले त्यो पैसा त हामीलाई दिनुपर्ने, यो झापा भद्रपुर गोल्ड कपलाई दिनुपर्ने, किन त्यो जेकेलाई दिएको, अब त्यसको त हुन्छ कि हुँदैन, त्यसले त गर्छै गर्दैन भनेर त दाइलाई भन्नुभएछ कि। अनि दाइले उयो गर्नुभयो। अनि त्यहाँदेखि मैले त्यो साथीहरू पनि चिनेकै हो, अनि उहाँहरूलाई के भन्नुभयो ठिक छ, जलकुमार गुरुङले त्यो दाइलाई गएर मैले त्यो पैसाले सेकेन्ड पुरस्कार दिन्छ भनेको होइन। यहाँ काठमाडौँको तपाईँको होटल रोयल सिङ्गीमा आउँदाखेरि दाइलाई भन्यो, दाइले त्यति बेला हुन्छ भनेर मलाई माथि तपाईँको चाहिँ नि फिकलमा बोलाएर पैसा दिनुभयो होइन।
पैसा दिनुभयो।
मैले जबरजस्ती चेक काटेर दिएँ भने नि होइन। अनि ए ठिक छ, जलकुमार गुरुङ भनौँ न अथवा झापा कपलाई 5 लाख दियो भने भद्रपुर गोल्ड कपले चाहिँ 20 लाख माग्दा भयो नि त।
किनभने दाइले भनिराख्नु भएको छ जेके मलाई त तपाईँको एभरेस्ट ब्याङ्कले त 1 अर्ब भने लैजा भनिरहेको छ, तर मसँग नै प्रश्न के अरे भनौँ न पैसै पैसा छ, किन दिने?
किन लिने?
अब झन् गोर्खा टी भन्ने तपाईँले सुन्नु भएको, अब नामै खोल्नु उदय चापागाई मान्छे, अनि मसँग नै कति नै पैसा छ, अनि किन चाहिँ मैले त्यो एभरेस्ट के अरे ब्याङ्कबाट चाहिँ मैले लोन लिनु पऱ्यो र होइन भनेर भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर।
त्यस्तो मान्छेलाई गएर मलाई 20 लाख रुपियाँ दे भन्दा नि त भयो नि त उस के अरे झापा भद्रपुर गोल्ड कपको लागि होइन, त्यसलाई किन दिएको? मैले एउटा उसको कुरा गरेँ कि। त्यसो के छ भने यस्तो कुरोहरू भइरहेको छ कि तपाईँ हेर्नुहोस्। तर के भने कुनै चिज चाहिँ राम्रो गर्नको लागि कसैलाई चाहिँ नि त्यसको त्यो इगो के गर्नको लागि होइन कि राम्रो गर्नको निमित्त। अहिले हामीले सर्टकटमा भनौँ 23 दिनमा उसहरू गऱ्यो, मजाले चाहिँ नि सर भयो चाहिँ नि ग्राउन्ड सबै चिज राम्रो भयो नि त होइन। किन अब हामी त एउटा फर्मेट जस्तो त बनाइराखेको हुन्छ नि, किन अनुभव हामीसँग छ होइन।
हजुर, एउटा अनुभवले पनि सिकायो त धेरै कुरा। भनेपछि अब झापा गोल्ड कप हरेक 2 वर्षमा एकचोटि हुन्छ भनेपछि अब यसलाई पनि त्यही मोडलमा एक वर्ष त्यो एक वर्ष यो गर्ने गरी गर्ने कि कसरी गर्ने त? अब एकै वर्ष दुइटा त गर्नुहुन्न होला।
अनि त्यस्तै हुन्छ त्यो त अब अनि गर्नु हुँदैन, त्यो त गर्नु
जस्तो अब रोल क्रमले त अब झापा गोल्ड कप अर्को वर्ष त तपाईँको यहाँ हुन्छ नि त, बिर्तामोडमा हुन्छ भनेपछि तपाईँहरूको झापा कप चाहिँ सायद हुँदैन अब।
यहाँ हुन्छ, बिर्तामोड हुन्छ, नहुन सक्छ। त्यो त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त, किनभने त्यो त्यतिकै त्यो गर्नमाथि गर्न भन्ने मात्रै
ए हो हो हो, भनेको चाहिँ हरेक वर्ष डोमालाल रङ्गशालामा चाहिँ कुनै न कुनै इभेन्ट हुनुपर्छ भन्ने चाहिँ तपाईँहरूको।
वर्षमा एकपल्ट होस् भन्ने त्यहाँको जुन फुटबल प्रेमीहरूको होइन चाहना हुन्छ नि
त्यहाँको त फेरि तपाईँहरूको त स्थानीयको त बन्द जस्तै हुन्छ नि त त्यो फाइनलको दिन त होइन?
होइन।
फेरि बिदाकै दिन जस्तो तपाईँहरूको बन्द हुने दिनै पार्नुहुन्छ, सोमबारकै के बार बजार बन्द हुने दिन पार्नुहुन्छ।
त्यहाँ बजार बन्द हुन्छ नि। हजुर हजुर हजुर।
फेरि त्यहाँ त्यो तपाईँहरूको चाहिँ अस्थायी प्यारापेट बनाएर भए पनि दर्शकहरू आउने, त्यहाँको त्यो म्यानेजमेन्ट हेर्दाखेरि त त्यो त अर्कै लेभलमा छ नि त। म त गएको छु एकचोटि हेर्नलाई
होइन एक मजा आउँछ, बाँसमै बसेर 3 घन्टासम्म हेर्छ, सोफामा बसेर मान्छे 1 घन्टा बस्नु सक्दैन होइन।
बसेर बसेर हो नि, त्यो एउटा क्रेज तपाईँहरूको त्यहाँ बनेको छ नि होइन?
छ छ छ छ छ
फेरि डोमालाल जसरी तपाईँहरूले त्यो संरक्षण गर्नुभएको छ, त्यो खास गरी तपाईँहरूको झापा गोल्ड कप आयोजक के तपाईँहरूले नै गर्ने संरक्षण गर्ने होइन? त्यो
होइन होइन, त्यसको अर्कै छ, त्यसको होइन ट्रस्ट पनि छैन, त्यसको संरक्षण नै मै हो।
अलगै छ, ट्रस्ट छ।
त्यो डोमालाल राजवंशी रङ्गशाला संरक्षणको अध्यक्ष नै मै हो,
ए ए त्यो झापा गोल्ड कप छुट्टै हो, त्यो संरक्षण समिति छुट्टै हो।
छुट्टै हो।
ए ए त्यसको चाहिँ अहिले तपाईँ नै अध्यक्ष हुनुहुन्छ,
अथवा चाहिँ अब त अथवा स्थानीय निकाय भनौँ न संयोजन गर्ने हो।
संयोजन गर्ने काम चाहिँ तपाईँले। ए
नगरपालिकामा अब त्यो आइसकेको छ, अलिअलि समस्याहरू थियो कि अब मिलिसक्यो पुरा
मिलिसक्यो भनेपछि त्यसको सधैँ तपाईँले त्यो संरक्षण गर्ने, त्यसको घाँसको व्यवस्थापन त्यो सबै गर्ने चिज चाहिँ कसरी त्यो म्यानेज गर्ने त्यो तपाईँहरूले नै गर्नुहुन्छ?
त्यो चाहिँ त्यो त टुर्नामेन्ट आएको बेलामा, अरू बेला पनि गरिन्छ।
अरू बेला चाहिँ गरिँदैन?
हिजो अस्ति भर्खरै चाहिँ नि के अरे अस्ति हाम्रो यो के भन्छ ऊ भयो नि त हाम्रो के भन्छ अस्ति पार्टीहरूको के अरे अस्ति के को यो भन्दा 15 गते के पो थियो गणतन्त्र दिवस थियो न, माओवादीले फुटबल गर्नु भएको थियो, हाम्रो पार्टी पनि खेलेको थियो, त्यही हो।
कार्यक्रम भएको थियो गणतन्त्र दिवस, त्यहाँ पनि कार्यक्रम। ए ए अब एउटा यो त तपाईँको अहिले फुटबल, तपाईँले फुटबलमा तपाईँको इन्भल्भमेन्ट त्यो भयो होइन।
त्यसमा बनाइदिने हो, ठिक छ।
अब अर्को तपाईँले फेरि पाँच थरमा आफू जन्मेको ठाउँमा पनि तपाईँको परिवारले चाहिँ त्यहाँ पनि फुटबल होस् भनेर तपाईँले त्यहाँ पनि जग्गा दिनुभएको रहेछ।
अनि जग्गा होइन नि, यस्तो यस्तो हो थियो के भने अब मेरो दाई पनि त्यहाँको वार्ड अध्यक्ष हुनुहुन्थ्यो गोपाल प्रसाद गुरुङ होइन, बित्नुभयो 2 वर्ष अगाडि।
कस्तो छ त्यहाँ चाहिँ? हजुर हजुर हजुर।
अनि दाइले चाहिँ अब आमा बाबुको नाममा अब एउटा फुटबल खेलाइदिउँ भनेर पहिले आउनुभएको थियो धेरै वर्ष अगाडि, खेलाउने भनेर भन्नुभएको थियो।
ए टुर्नामेन्ट खेलाउने?
अनि मैले भने होइन टुर्नामेन्ट होइन, त्यहाँबाट अब रङ्गशालै बनाइदिउँ न, अब हाम्रो जग्गाहरू पनि साह्रै धेरै ल्यान्डहरू होइन, आमा बाबुले केही लिएर गएन, एउटा रङ्गशाला बनाइदिउँ भनेर।
हजुर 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 हजुर।
अनि त्यहाँदेखि हामीले त्यहाँ सुरु गरियो कि होइन। करिब करिब अब 3वटा 4वटा जेसिबीलाई कति 3-4 महिना लाग्यो कि त्यति बेला बनाउनु।
त्यो बनाउन?
त्यो त मलाई लाग्छ त्यति बेला पनि तपाईँको झन्डै 22 लाख रुपियाँ लागेको छ कि
हजुर, त्यो मैदान बनाउनुको लागि।
मैदान बनाउनुको लागि। त्यो बनाउनुको लागि। तर मैले तलबाट पैसा माथि 5 त रानीटारमै मेरै उसमा जग्गा बनाइदिएको छ होइन।
कुन ठाउँमा? रानीटारमै। तपाईँहरू जहाँ जहाँ जन्मिनु भयो जग्गामा कति रोपनी जति दाइ?
अनि त्यहाँ 15 रोपनी छ, 15 रोपनी गरेको छ।
ए
तर अब त्यो रङ्गशाला अनि त्यो क्लब हाउसहरू छ कि, त्यहाँ चाहिँ के भन्छ हटियाहरू पनि बजारहरू पनि लाग्छ कि, बजारहरू भनौँ शनिबार के के बजारहरू पनि लाग्छ।
ए लाग्छ। हजुर
अनि त्यहाँदेखि चाहिँ अहिले हामीले त्यो रङ्गशाला बनायो, त्यहाँ पनि 4वटा चाहिँ टुर्नामेन्ट, किनभने फिदिममा त स्ट्यान्डर्डको ग्राउन्डहरू कम छ नि तल नजिकै त्यो हाम्रो सदरमुकाममा त।
हजुर हजुर
अन्त जिल्ला खेलकुद समितिले गर्नेहरू अरू अरू टुर्नामेन्टहरू त त्यहीँ भइरहेको छ कि, त्यस कारणबाट।
हजुर
अनि अब त्यहाँ चाहिँ मैले त्यो रङ्गशालाको नाम पनि अब आइरहेको छ यो उतिर पनि बराजु भन्छ कि, मेरो बाउको नाम चाहिँ बलबहादुर होइन, आमाको नाम राजुमाया भन्नाले बराजु भन्नाले बलबहादुर, अनि राजुमायाको नामबाट बराजु।
हजुर। बराजु भन्नाले चाहिँ? हजुर, राजु अगाडि अगाडि अगाडिको अक्षरको
यो धेरै फेमस अहिले तपाईँ हेर्नुहोस् यो उसमा टुर्नामेन्ट 3वटा 4वटा हुन्छ होइन, त्यहाँ तपाईँको उ गर्ने मैदानमा होइन।
त्यो मैदानमा। हजुर,
अनि पुरा यो प्रचार गर्ने के भन्छ अहिले छ नि के अरे फुटबलको प्रचार गर्ने जानुहुन्छ नि,
हाम्रो उहाँ
अनि जतातता अहिले फुटबलको त्यसलाई के भन्छ
के अरे लाइभ गर्ने भन्नु खोज्नु भने?
लाइभ गर्ने सबै जानुहुन्छ त।
लाइभ गर्ने, हजुर हजुर।
हाम्रो चाहिँ विक्रम थापादेखि लगेर उहाँहरू गएर उहाँहरूले गर्दा त्यो ठाउँमा धेरैपल्ट अब भनौँ होइन।
ए हजुर हजुर। ए त्यो ठाउँमा गएर, ए
त्यसो भए बराजु रङ्गशाला चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो नाममा उ गरिदिएको होइन।
तपाईँको बुवा आमाको नाममा। ए अनि त्यो कसले अब जस्तो त्यो त रङ्गशाला त कसैले सञ्चालन गर्नु पऱ्यो नि त, त्यतिकै त अनि छोडिदिएर त त्यसको संरक्षण पनि हुँदैन, अनि कसरी संरक्षण?
होइन। यस्तो छ त्यहाँ अब क्लब छ, क्लब मेरै भाइ छन् होइन। मेरो भाइ चाहिँ मेरो काकाको छोरा त्यहाँ टङ्क गुरुङ भन्ने त्यो रानीटार फुटबल क्लबको अध्यक्ष छ होइन।
ए
तिनीहरूले उ गर्छ।
ए हजुर हजुर,
तर पनि अहिले हामीले चाहिँ के सोच गरेको थियौँ दाइ, अब मेरो दाइ वार्ड अध्यक्ष त्यति बेला बितेर जानुभयो 2 वर्ष अगाडि होइन।
बित्नु जानु।
अनि हामीले चाहिँ जिल्ला खेलकुद विकास समितिलाई पास गरिदिने भनेको थियो कि त्यो जग्गा के, र उनीहरूले सबै उनीहरूले गर्छ भनेको थियो।
ए हजुर हजुर
अनि मैले चाहिँ पोहोरदेखि पनि अहिले परिवर्तन गरेको छु के चाहिँ त्यो चाहिँ ट्रस्टमा राख्ने, आमा बाबुको नाममा ट्रस्टमा राखिदिने होइन।
हजुर।
अनि हामीले आफै गर्ने भनेर त्यसरी त्यो उसलाई पास गरिदिएको छैन। त्यो जग्गा चाहिँ ट्रस्ट बनाएर त्यही नाममा तपाईँको चाहिँ नि सञ्चालन गर्ने र गर्ने।
ए अब एउटा ट्रस्ट बनाएर त्यो चाहिँ त्यही नाममा सञ्चालन गर्ने, संरक्षण सञ्चालन गर्ने
अनि अब त्यो रङ्गशालालाई स्तर उन्नति गर्नका निमित्त पनि धेरै त्यहाँका मेयरहरूलाई सबले आएर भाषण चाहिँ सयौँपल्ट गरे होइन। अहिलेसम्म त्यस्तो भनौँ न केही गरेको छैन। तर पनि अब ठाउँ भएपछि बिस्तारै बिस्तारै त्यसको स्तर उन्नति भनौँ न यो नेचुरल प्यारापिटहरू होइन त्यहाँ उ गर्न धेरै लाग्छ होइन।
बन्छ। हजुर हजुर।
नेचुरल प्यारापिटदेखि लगाएर त्यो ग्राउन्डलाई अझै चाहिँ स्तर उन्नति गर्नको लागि भनेर लागिराखेको छ।
भनेपछि त फुटबलको नामबाट तपाईँको चाहिँ फुटबल गराउने ठाउँको लागि भए पनि तपाईँको बुवा आमाको नाम त्यो एउटा रहिराखोस् भन्नको लागि पनि आफ्नो तर्फबाट जग्गा तपाईँको परिवारले तपाईँले दिनुभयो।
अनि त्यो त स्वाभाविक रूपमा, किनभने आमा बाउले त्यति चाहिँ नपढाएको छ न के गरेको छ होइन। यति धेरै चाहिँ जग्गा जमिन चाहिँ राख्नुभयो होइन, हामीलाई दिनुभयो।
हजुर।
अब अहिले त हाम्रो 300-400 रोपनी छ जग्गा, त्यतिकै छ।
अहिले पनि अरू जग्गाहरू पनि तपाईँको त्यत्तिकै छ?
दाईहरू छन्, दाई छ एकजना। अब दाईहरू अब दुईवटा दाई बितिसक्नुभयो होइन।
हजुर
अब एउटा दाई माथि, म यहाँ बिर्तामोडमा बस्छु होइन।
हजुर,
अनि गर्दाखेरि अब त्यो त्यतिकै छ माथि।
त्यत्तिकै छ है। भनेको भोलि आवश्यक पऱ्यो भने त्योभन्दा बढाएर पनि दिन सकिने स्थिति रहेछ,
अनि मजाले मजाले, किनभने अब के भने आमा बाउले चाहिँ केही लगेन होइन, उनीहरूकै नाममा भनेर अब हामीले एउटा चाहिँ कलेज सलेज पनि बनाउने कि भनेर सोचिराखेको छु।
सोच बनाएर।
त्यो अब भविष्यले गर्ने कुरा हो भनौँ।
अब यो सक्रियता तपाईँको अहिलेको यो सक्रियता छ नि, तपाईँको फुटबलप्रतिको तपाईँको सक्रियता, सामाजिक काममा होस्, आँखा अस्पतालको कुरा होस्, जहाँ जहाँ तपाईँको सहभागिता छ, त्यो यो सक्रियता अब कहिलेसम्म रहला यसै गरी भन्ने तपाईँले आफूलाई लागेको छ? अब किनभने तपाईँको उमेरको कुरा पनि रहन्छ होइन, कहिलेसम्म चाहिँ यो सक्रियता होला भन्ने होस् भन्ने तपाईँ चाहनुहुन्छ या चाहना त भइ नै हाल्छ होइन, तर सकिएला भन्ने तपाईँलाई एउटा एजम्सन चाहिँ हुन्छ नि।
यस्तो हो कि प्रकाश, मेरो फिलोसफी चाहिँ के भने जे चिजको निरन्तर गर्नु पऱ्यो, निरन्तर के सकिन्छ होइन।
हजुर, जहिलेसम्म आफूले सकिन्छ,
जेमा पनि तपाईँ जुनै इन्स्टिच्युटमा, पार्टी, जाति, हरेक चाहिँ सङ्घ संस्थामा काम निरन्तर गइराख्ने के, त्योबाट रिजल्ट कस्तो आउँछ भन्ने होइन कि। जस्तै म छैन जस्तै होइन।
रिजल्ट त आफ्नो हातमा छैन नि त फेरि।
अब म कहिलेकाहीँ के सोध्छु भने म अहिले एकदमै नियमित व्यायाम गर्छु क्या तपाईँको।
हजुर हजुर,
म तपाईँको चाहिँ यो योभन्दा 15-20 वर्ष अगाडि केही पनि गरिएन।
अगाडिदेखि।
के गरियो त भने समाजको लागि भन्यो, खानेपानी लागि भन्यो, तपाईँको चाहिँ बिहानै चाहिँ 4 बजे उठेर हिँडो वास गर्नु, के गर्नु भन्यो, कता भन्यो गरेँ कि। तर अहिले यो तपाईँको चाहिँ सबै चाहिँ यो समयले ल्याउँछ भन्ने जस्तै लकडाउन भयो नि त।
हजुर हजुर
लकडाउन हुने बेलामा म तपाईँको चाहिँ 92 थियो, 92 केजी होइन वेट होइन, त्यस्तो थियो।
हजुर, वेट तपाईँको।
अनि त्यसपछि चाहिँ मैले यो अलि वेट घटाउनुपर्छ, चाहिँ एक्सर्साइज गर्नुपर्छ भनेर जुन यो लकडाउन पछि अहिले आएर मैले जति खाना लाउनु हामीलाई आवश्यक छ नि त, त्यति नै चाहिँ व्यायाम पनि चाहिँ आवश्यक छ।
हजुर,
अहिले पनि म तपाईँको यहाँ आउनुभन्दा पहिले रोयल सिङ्गीमा म 1 घन्टा एकदमै व्यायाम गरेर होइन ब्रेकफास्ट खाएर आएको हो क्या तपाईँको।
व्यायाम गरेर
हेर्नुहोस्,
भनेपछि आफ्नो लागि समय अहिले निकाल्नुपर्छ अहिले चाहिँ।
निकाल्नुपर्छ, तपाईँले पनि निकाल्नुपर्छ, जसले पनि निकाल्नुपर्छ, किन जिन्दगी त महत्त्वपूर्ण हो नि त।
हजुर, हो नि।
यो जिन्दगी त चाहिँ भगवान्ले दिएको गिफ्ट हो नि त, यसलाई त सही सदुपयोग गर्नु पऱ्यो नि त। आफू चाहिँ मरेर अर्कालाई बचाएर मात्रै भएन नि त, आफू पनि बाँच्ने, तपाईँ अरूलाई पनि त बचाउनु पऱ्यो नि त। त्यस कारणबाट यो सामाजिक जस्तै पोलिटिकल नेताहरूलाई पनि म कहिले कस्तो लाग्छ कि कति मान्छे त्यतिकै ऊ भइरहेको छ, न चाहिँ खानु समयमा खाने उस पनि होइन होइन।
हजुर,
अब हिँड्या छ केही उस छैन स्वास्थ्यपट्टि नेपालमा बढी छ क्या तपाईँको, अन्य देशमा त्यस्तो छैन नि। सबै चिज ब्यालेन्स, सबै ब्यालेन्स राखेर हाम्रो आफ्नो इकोनोमिक परिवार होइन त्यो हेरेर मात्रै उ गर्छ नि त।
अरूको त टाइममा छ नि त सबै चिजमा। हजुर,
तर हाम्रो त तपाईँको हेर्नुहोस् के पाउने के गुमाउने भने जस्तो गर्या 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 गर्छ, त्यहाँदेखि त्यतिकै सकिने
भनेको लाइफस्टाइल चाहिँ तपाईँले आफ्नो अलिकति एउटा नियमित एउटा फ्रेमभित्र राख्नुपर्छ।
मजाले। अहिले लाइफस्टाइल मात्रै होइन। अब तपाईँहरूलाई त मैले के कुरा गरेर प्रकाशजी होइन, के गर्ने भने सबैभन्दा चाहिँ हाम्रो मेन ऊ भनेको चाहिँ मेन्टल हो क्या तपाईँको। यो मेन्टललाई चाहिँ के हो भने सबैभन्दा क्लिन राख्नुपर्छ क्या तपाईँको।
यसलाई नै डमाडोल बनायो भने हामीले चाहिँ भनौँ न चिताएको अनुसारले काम गर्नु केही गर्न सकिँदैन, पुग्न सकिँदैन कि। मैले अहिले झापामा मेरो यही कुरा के दुईवटा कुरा गर्छु म।
हजुर।
सबभन्दा चाहिँ ह्यान्डसम भने जेके गुरुङ बिर्तामण्डा भन्छु झापामा होइन। अनि सबैभन्दा क्लिन माइन्ड भएको मान्छे भनेको जलकुमार गुरुङ है। डमाडोल म त किनभने गडाङ गुडुङ के के कोमा मलाई मन पर्दैन क्या तपाईँको होइन। अब अझै अब एक दुई घन्टा अध्ययन पनि गर्छु,
हजुर।
स्थानीय डेभलपमेन्ट र त्यो किसिमको पुस्तकहरू अनि पर्यटनको म पढ्छु क्या तपाईँको हेर्नुहोस्।
हजुर।
त मलाई मजा लाग्छ, मलाई ऊ आफै आएको क्या तपाईँ, कसैले गर भनेको होइन क्या तपाईँको, आफै आएको क्या तपाईँको चाहिँ होइन। जस्तै यो नलेजहरू चाहिँ एकदम क्लिन राख्नु, डमाडोल राख्नुपर्छ, स्वास्थ्य चाहिँ एकदम राम्रो राख्नुपर्छ।
राख्नुपर्छ।
स्वास्थ्यै रहेन भने के गर्नु त, चिताएर के गरेर केही पनि हुँदैन।
के गर्ने अहिले कति उमेर भयो तपाईँको?
म त 18 सालको 63 भयो।
63 हुनुभयो होइन? भनेको अझै पनि यो सक्रियतालाई चाहिँ तपाईँको कायम राख्ने हो, सकेसम्म कोसिस गर्नेछ।
निरन्तर अहिले मैले भन्नु हरेक चिजको तपाईँको हेर्नुहोस्, जे गर्छ त्यसको निरन्तर गरिराख्ने क्या तपाईँको।
रिजल्टको पर्वाह नगर्ने।
किन रिजल्ट उस गर्ने? रिजल्ट त तपाईँको चाहिँ आफै आफै धमाका आइहाल्छ नि, हो कि ल भन्नुहोस् त, आफै भाइरल भइहाल्छ नि।
आइहाल्छ। अनि अनि अनि
अनि त्यहाँनिर त्यो फोटोमा तपाईँको के हुन्छ, फेसबुकमा चाहिँ लगाएर कुनै के गरेर कहाँ डुल्या भनेर त केही तुकै छैन नि होइन।
गरिराख्नु परेन। हजुर हजुर,
त्यसको रिजल्ट आफै त धमाका त आफै आइहाल्छ नि तपाईँको।
आइहाल्छ।
त्यो हो क्या प्रकाश सर?
अब तपाईँको यो झापा 11 पनि सञ्चालन भइरहेको छ, झापा एफसी पनि तपाईँको कन्टिन्यू गइ नै रहेको छ।
मजाले।
तपाईँको अरू गतिविधि पनि तपाईँले जहिलेसम्म गर्न सक्नुहुन्छ गर्नु। अब एन्फा पोलिटिक्समा चाहिँ तपाईँको आउने त्यति मैले चाहना देखिनँ होइन।
हजुर हजुर।
परिस्थितिले ल्यायो भने त्यो पनि तयार हुनुहुन्छ? भोलि परिस्थितिले आउनुपर्ने भयो टिममा भने त्यसको लागि तयार चाहिँ तयार हो?
होइन, म अनि तपाईँको ट्र्याक बाहिर छु त।
हुन त हुनुहुन्न।
मैले हरेक चिजमा भन्छु कि जस्तै पोलिटिकलमा पनि होइन, जस्तै अहिले म जिल्ला कोषाध्यक्ष, म त्यो केहीमा नि भएन भने मैले त्यहाँ केही दाबी गर्न सक्यो त?
हुनुहुन्छ हजुर।
न मेयर न त सांसद न त गर्नु पाइएन नि, किनभने म ट्र्याकमा छैन नि त।
हजुर,
तर ट्र्याकमा बसिराख्यो भने परिस्थितिले होइन, कथाले के माग्छ त्यही अनुसारले उसहरू गर्ने।
आयो भने माग्यो भने
तर कसै साथीभाइ इष्टमित्रहरूको मन दुखाएर होइन, कसैलाई चाहिँ त्यहाँनिर कुल्चेर टाउको निराश पारेर होइन अगाडि बढ्नु चाहिँ मैले अहिले म स्थानीय लेभलमा त्यही भन्छु।
निराश पारेर।
हेर्नु साथी हो, सबैलाई सम्मान गरौँ है, सबैको चाहिँ मन मस्तिष्क सबै एउटै हो नि, किन उसलाई दुःखी बनाउनु?
हजुर हजुर,
उसलाई दुःखी बनाएर चाहिँ म खुसी भएर केही हुन्छ र तपाईँको?
खुसी हुन सक्यो।
तर नेपालमा अहिले ट्रेन्ड के छ भने अर्कालाई दुःखी बनाएर आफू खुसी भयो भने चाहिँ केही नै जितेको गर्छ। आफ्नो साथीलाई भाइलाई आफ्नो चाहिँ उसहरूलाई टिममेटलाई चाहिँ दुःखी बनाएर केही हुन्छ त प्रकाश सर? हुँदैन। यही हो मेरो कुरो चाहिँ।
अब मैले त सकेसम्म बढीभन्दा बढी कुरा तपाईँको अनुभव, तपाईँको जीवनको यो यात्राको कुरालाई सब बढीभन्दा बढी ल्याउने कोसिस गरेँ। तर अब तपाईँ झापामा बस्ने, अब वर्षमा कहिलेकाहीँ भेट हुने हाम्रो यही प्रसङ्ग, यस्तै प्रसङ्गमा भेट हुने, योपल्ट पनि तपाईँ झापाबाट आउनुभएको बेलामा ठ्याक्कै समय मिलेर आज कुराकानी गर्न पाइयो। अब कति कुरा त मैले छुट्याएँ पनि होला, कति प्रसङ्ग त मलाई थाहा पनि छैन होला। मैले चाहिँ केही तपाईँलाई आफैलाई पनि यो चिज चाहिँ मलाई अलिक सेयर गर्न पाए हुन्थ्यो, अलिकति साथीहरूलाई भन्ने लागेको छ र मैले सोध्न बिर्सेको छ भने चाहिँ तपाईँले प्लिज।
होइन, छैन प्रकाश सर, यो सबै कभर भएको छ कि यति नै मान्छेले कुरै गरेर त कहिले पनि सकिँदैन होइन।
भएको छ नि सकिन।
तपाईँको यो अब भए गरेका जाने बुझेका कुरा त गर्ने हो, अरू कुरा यो बनाएर यस्तो गर्छु यस्तो हुन्छु भनेर त केही तुक छैन नि।
हजुर, होइन, अब तपाईँसँग त्यही भएर मैले तपाईँको कमिटमेन्ट केही पनि खोजिनँ, किनभने तपाईँ कर्म गरिराख्नु भएको छ, तपाईँसँग मैले कमिटमेन्ट खोज्नै परेन।
त्यस कारणबाट
तपाईँ फुटबलमा जहाँ हुनुहुन्छ तपाईँ आफ्नो कर्म गरिराख्नु भएको छ, जहाँ तपाईँ सामाजिक काम हुनुहुन्छ त्यहाँ कर्म गरिराख्नु भएको छ। त्यही भएर तपाईँको भविष्यको योजना के छ भनेर मैले सोध्नै पर्ने, कर्मै गरिराख्नु भएको छ, किन भविष्य त बनाउँदै गएपछि त के अरे तपाईँले काम गर्दै गएपछि भविष्य पनि आफै बन्दै जाँदो रहेछ नि त।
आफै
दाइको त मैले यसो हेर्दाखेरि त तपाईँ उहाँबाट फर्केर आउँदाखेरि त म यो गर्छु भनेर होइन त, यहाँ आउँदै गएपछि तपाईँ इन्भल्भ हुँदै जानुभयो, त्यो सबै चिजहरू बन्दै गयो नि त होइन।
बन्दै गयो।
तपाईँ म उपभोक्ता समितिको अध्यक्ष बन्छु भनेर त फर्किनु भएको होइन, झापा मेची आँखा अस्पतालको अध्यक्ष बन्छु भनेर त फर्किनु भएको होइन नि नेपाल त।
होइन,
तपाईँ त घर आउनुभएको, घर आउने क्रममा विभिन्न ठाउँमा तपाईँको सहभागिता रहँदै गयो, सक्रियता रहँदै गयो, त्यो चिजहरू बाटोहरू पनि आफै आफै बन्दै गयो नि त। त्यही भएर मैले भविष्यमा के गर्नुहुन्छ दाइ भन्नु नसोधेको कारण त्यो हो कि मौका आउँदा गर्ने भन्ने कुरा त समयले दियो भने गर्ने भन्ने कुरा रहेछ दाइको होइन।
हजुर, त्यही हो।
बसाइ एकदम आनन्द, हामी झन्डै झन्डै एक घन्टा डेढ घन्टैभन्दा बढी बस्यौँ के अरे होइन।
हजुर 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 हजुर।
मलाई त एकदम रमाइलो लाग्यो दाइ। म गोल्ड कपमा आउँदाखेरि कहिलेकाहीँ अब यहाँ काठमाडौँमा कहिलेकाहीँ आउँदाखेरि दाइसँग भेट हुने, त्योभन्दा बढी त हाम्रो त्यत्रो भेटघाट पनि हुन पाउँदैन। एकचोटि म तपाईँको घर पुगेको छु बिर्तामोड, त्यही झापा गोल्ड कपमा जाँदाखेरि होइन।
प्रायः जसो सबै भनौँ न स्पोर्टतिर यताउता गर्ने साथीहरू मेरो घरमा पुग्नु भएको छ
हजुर हजुर, म फेरि सञ्जीव मिश्र दाई हुनुहुन्छ नि, उहाँले हो नि त हाम्रो कनेक्सन गराइदिइराख्ने चाहिँ के भने फुटबलसँग उहाँ पनि अब एकदम फुटबल भनेरै उहाँको नि जीवन आधा जीवन बिताइसक्नुभयो उहाँले पनि, अझ अहिले पनि फुटबल भनेपछि उहाँको त्यस्तो छ। अनि तपाईँको बारेमा चाहिँ अलिकति हामीलाई कनेक्ट गराउने काम चाहिँ उहाँले गर्नुहुन्छ।
होइन कि। यस्तो हो, अब सञ्जीवजी त यहाँ छँदैछ होइन, उहाँ त बडा अब एकदमै लामो समयदेखि लागिरहेको छ।
हजुर हजुर
तर पनि के छ भने म चाहिँ एकपल्ट मसँग जुन भनौँ न चिनजान भइसकेपछि के अब नेपाली मिडियाकै भनौँ न, म अब अजय फुयालदेखि लगेर यता के भन्छ सुन्दर खनालदेखि लगेर हाम्रो हिमेशदेखि लगेर होइन अरू सबै नचिनेको छैन कि।
चिनजान भइसकेपछि। हजुर हजुर हजुर
अनि भेट्दाखेरि राम्रै रेस्पोन्ड गर्छ, म पनि राम्रै सम्मान गर्छु उहाँहरूलाई होइन।
हजुर हजुर
अब के भन्छ कोही चाहिँ के भने आफ्नो बारेमा केही चाहिँ नि अलिक बेनिफिट हुने गरिदियो भने हाई हाई भइहाल्ने, अलिकति के गरेन भने मान्छेहरूले सराप्ने पनि त छ नि त होइन।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ उसो होइन कि। त्यसमा मैले अब काठमाडौँमा म त धेरै आउँछु, किनभने अब यो कामहरू पऱ्यो, काम पऱ्यो, म नि यो कामले नै एउटा चाहिँ अस्पताल कामले नै आएको थिएँ।
अनि कामको सिलसिलामा। हजुर
हिजो म के अरे वन मन्त्रालयमा गएँ होइन, त्यहाँ पनि एकैछिनमा काम भयो होइन।
हजुर
अनि त्यसपछि उता अर्को कर भन्छ नि अहिले यो आन्तरिक राजस्वमा गएँ, त्यहाँ पनि हाम्रै झापाको मदन दाहाल भन्ने हुनुहुन्छ त्यहाँ चिफ होइन, डिजी, उहाँसँग नि अब चिनेको थिएन, त्यहाँ देखेपछि नै भयो उहाँले अब त्यो काम गरिदिने भइहाल्यो कि होइन।
हजुर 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 हजुर
त्यही भएर फुर्सद भएर अनि त्यही भएर अनि आज तपाईँले जुन यहाँ गर्नुभयो, तर म यहाँ आइपुग्छ भनेर र यसरी यो तपाईँको मिडियामा कसैको मिडियामा पनि होइन जलकुमार गुरुङ यसरी बोल्छ मलाई लागेको थिएन। तर मैले योभन्दा मलाई लाग्छ 12 वर्ष अगाडि कान्तिपुरमा गएर बोलेको थिएँ कि तपाईँ, त्यहाँ उ थियो नि के अरे के भन्ने एउटा भाइ हुनुहुन्थ्यो होइन, लाइभ म त्यहाँ कुरा गरेको थिएँ कि त्यति बेला मलाई तर के इमोसन आयो भने त्यति बेला जुन यो बाहिरको क्लबहरू आएर खेलेको त्यो जुन एउटा कोइला पानी आएर यहाँ त्यो खरगोडामा भात पकाएर घ्याङघरमा चाहिँ उसहरू बसेको थियो नि होइन, त्यसको बारेमा के अरे चाहिँ नि मलाई ऊ लागिरहेको थियो कि होइन।
हजुर हजुर बोल्नुभएको थियो। ए हजुर ए त्यति बेला। हजुर कोइला पानी भन्ने आएको थियो। हो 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 हजुर हजुर
त्यहाँ मैले त्यति बेला बोलेको थिएँ 12 वर्ष अगाडि कि।
हजुर हजुर
त्यति बेला नि मैले के भने भए गरेका कुरा बोल्नु त सजिलो हुन्छ नि, बनाएर के गरेर आर्टिफिसियल कुरा भन्नु भएन।
हो नि
त्यति बेला मैले मजाको त्यो रेकर्ड अहिले पनि छ तपाईँको, त्यो त्यहाँ कान्तिपुरमा बोलेको कि 12 वर्ष अगाडि।
छ। ए कान्तिपुरमा बोल्नुभएको।
अनि त्यति बेला त म त्यस्तो थिएन, तर पनि मैले कन्फिडेन्टली के भए गरेका कुरा बोलेको थिएँ कि। त्यसो र अब
तपाईँको साँचो बोल्नलाई त तपाईँलाई केही उ नै चाहिएन नि, त्यसमा सम्झिरहनु पर्दैन भन्छ नि साँचो बोल्नलाई चाहिँ
चाहिँदैन होइन, पर्दैन नि होइन, सबै चाहिँ तपाईँ मन मस्तिष्क नभए त कुरा उ गर्नु भएन नि त, त्यही हो।
आउँदैन नि। हो नि, सही कुरा। एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको यो फुटबलमा पनि एक खालको लगाव तपाईँले निरन्तरता छ, सामाजिक काममा पनि, तपाईँको राजनीतिक जीवनमा पनि सबै कुरामा एउटा निरन्तरता तपाईँले दिइराख्नु भएको छ। तपाईँको स्वास्थ्य पनि राम्रो होस्, तपाईँको सक्रियता पनि यस्तै रहिरहोस्। तपाईँको जिल्लामा आए बेलामा पक्कै म भेटि नै हाल्छु, काठमाडौँ आउँदा पनि यसो खबर गर्नु भने म भेट्न आइहाल्छु। धेरै धेरै धन्यवाद आज समय दिनुभयो।
ल प्रकाश सर तपाईँलाई पनि धन्यवाद। तपाईँको यो उसको नाम के भयो?
हाम्रो खेलकुदको युट्युब च्यानलमा आउँछ यो चाहिँ, अनि फेसबुकमा पनि आउँछ केही दिनपछि चाहिँ।
ए ए ल यो हाम्रो खेलकुदलाई पनि होइन, जुन मलाई अब झापाबाट आएर यहाँ जुन अब भनौँ न 1.5 घन्टासम्म एउटा तपाईँसँग जुन भलाकुसारी गर्ने चाहिँ मौका दिनुभयो, यसको लागि म के हाम्रो खेलकुदलाई पनि म धन्यवाद दिन्छु, प्रकाश सरलाई धन्यवाद दिन्छु।
हजुर हाम्रो खेलकुद। हस् हस्, नमस्कार, धेरै धेरै धन्यवाद भाइ।
नमस्कार, नमस्कार। हजुर नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेके गुरुङ, जलकुमार गुरुङ, जसको बारेमा हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ। उहाँको आफ्नो अनुभवहरू पनि, फुटबलमा उहाँको सहभागिता, सामाजिक काममा उहाँको अर्ली एजको कुरादेखि लिएर हामीले थुप्रै कुरा उहाँसँग गर्ने आज अवसर जुर्यो। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म फोटोग्राफरलाई पनि धन्यवाद दिन चाहन्छु यो हाम्रो स्टुडियोको लागि। र हामी अर्को हप्ता, हरेक हप्ता चाहिँ शुक्रबार साँझ 6 बजी तपाईँहरूको बिचमा आउँछ युट्युब च्यानल मार्फत, र केही दिनपछि फेरि फेसबुकमा पनि यसलाई अपलोड गर्छौँ। र हामी अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।